यस्तरी हानाहान भयो कि हेर्नुहोस्, त्यो भाषा बुझिँदैन है। तपाईँको अहिले हामीले यो सिधा नाप्ने हो भने 100 मिटर तल नजिकै 100 मिटरमा कति आयो हानौँ सर भन्यो भने, अनि त्यहाँपछि खै कहाँ छ गिर्नेट भन्यो, बाक्सैभरि गिर्नेट थियो। अनि त्यहाँपछि पिन थुतेर मैले ढ्याङ्ग हान्ने डड्याममै यता गोली हानाहान भइरहेको थियो।
हजुर हजुर
मङ्गल गुरुङ उहाँ हल्दार साहब हुनुहुन्थ्यो। ए गणेश, हाम्रो खारा भयो यस्तो ढाडो, यहाँनिर राजा तमाट, यहाँ तल चाहिँ खोल्छो होइन, त्यहाँबाट 81 हालेको हो।
हजुर हजुर।
त्यसपछि हरेक लडाइँमा नि मेरो ड्युटी हुन्थ्यो कि किन हो किन, म ड्युटीमै थिएँ।
ए हजुर हजुर हजुर।
अब सुत्ने भन्ने कुरो भएको थियो, अब सकेर खारामा पनि ड्युटी सकेको 15 मिनटमा लडाइँ भयो।
ड्युटी सकेर सकिएपछि।
त्यहाँ झन् 10:30 बजीतिरबाट सुरु भयो, ड्युटी चाहिँ 12 बजी सकिने थियो।
हजुर हजुर।
गाना सुन्दाखेरि पनि त्यो आवाज, गोलीको आवाज चाहिँ मैले सुनेँ, हामीले सुन्यौँ क्या सबैले, मैले पनि सुनेँ।
ए त्यो इयरफोन हुँदा हुँदै कानमा। हजुर।
अनि पहिला त पट्याङ पट्याङ हान्यो, ए यो जिस्काएको भन्ने भयो। पछि जिपेमजीको साउन्ड मुरु भन्ने ठाउँबाट जिपेमजीको गटटटटट गोली चलेपछि चाहिँ ओहो आज त हान्यो केटा उठ भनेर अब सब उठ्ने, त्यहाँ हल्दार साहबहरू हुनुहुन्थ्यो, म त लेस्न आएको थिएँ, सबै उठ्यौँ।
ओहो अनि हजुर
त्यसपछि आफ्नो पर्स चाहिँ त्यो त्यहाँ अब लडाइँ हुन्छ, माओवादी नि भित्र आउनु पनि सक्छन् नि, लगेर जान्छ।
हजुर हजुर। आयो भने त लगेर जान्छन्।
त्यो भएर मैले पर्स चाहिँ गोजीमा हालेँ अनि टेन्जामा गएँ। टेन्जामा गइसकेपछि भर्र हान्यो, अनि एकछिन फेरि उसको ब्यारलको मोजलबाट आएको झिल्का त हेर्न पऱ्यो नि, त्यत्तिकै हान्न त भएन।
हेऱ्यो कताबाट आएछ।
अनि त्यहाँ एउटा झाडीमा झिल्का बोल्यो भने अँ यहाँबाट हानेको छ भने त्यही हान्ने हो। फेरि एकजना बलात्कार गरेको महिलाहरूलाई, त्यो बलात्कारको बच्चाहरू पछि हामीले देख्यौँ, बलात्कारबाट जन्मेका बच्चाहरू, त्यो दुईजना बिचमा दरार आएका कुराहरू होइन।
महिलाहरूलाई। ए जन्मेका बच्चाहरू।
फिल्म बनाउने भने कति छन्
कति छन् कति होइन, यता यस्ता कथाहरू त्यति बेलाका घटनाहरू त्यति बेला चाहिँ बलात्कारबाटै जन्मिएका बच्चाहरू छन्, थुप्रै ठाउँमा छन् भन्ने सुनिन्छ।
त्यसैभरिका। अब हेर्नु न, बलात्कारबाट जन्मेका बच्चा छन् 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 छन्। अनि हेलिकप्टर आएपछि अब हाम्रो फायरिङ कम भयो, उनीहरूले नि फायरिङ कम गरे, हाम्रो नि कम भयो। कम भइसकेपछि त्यो हेलिकप्टर अब त्यो देखिन्छ कि भनेर यसो हेरिरहेको थिएँ। अब पहिला त यस्तै हुन्थ्यो क्या, यस्तो गरेर हान्ने हुन्थ्यो।
हजुर हजुर हजुर।
हेलिकप्टर हेर्नु त अलि यस्तो गरिरहेको थिएँ, त्यही बेला यतातिर छ्याप्प गोली लाग्यो।
त्यति छिटो हानिहाले है उनीहरूले,
त्यही बेलामा हाने क्या छ्याप्प मलाई टाउको देखेछन्, देखेर लायो।
देखेरै हाने उसो भए
अनि त्यसो लाएपछि म त मलाई कस्तो भयो भने त्यो बम कसैले सकेट आयो, सकेटले मलाई उडा जस्तो लाग्यो क्या।
गोली लाग्दा
I'm dead, म मरेँ भन्ने टाइपको भयो। त्यो गोलीको फोर्सले मान्छे ढल्दो रहेछ भन्ने कुरो पनि मैले थाहा पाएँ। म त्यस्तो फोर्स आउँदो रहेछ कि गोलीको, झ्याम्मै झले, एक त टाउको सेन्सिटिभ ठाउँ भएर नि होला।
त्यत्रो फोर्समा आयो।
ढलिसकेपछि अनि त्यो रमेश भाइले ओ दाइ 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 भनेर उता यसो सुताइदिएको थियो।
उत्तानो पर्नु भएको थियो, कहाँ लागेको रहेछ गोली चाहिँ?
गोली तलबाट ब्लस्ट हानेर यो फाल्दा पुरै टाउकै उड्याएको, टाउकै उड्याएको।
टाउकै उडाएको
त्यहाँबाट यस्तो माथि मेडिकल जाने कोर्लिङ थियो, त्यहाँबाट गयो। मेडिकलमा 15-16 जना मान्छे ऐया न आथु गरेर बसिरहेको थियो।
चिच्चाइरहेको
तिनीहरूले ऐया र आथु गरेर मलाई आफै ला ला, म ऐया नि गरिनँ आथु नि गरिनँ, बरु त्यो
तिनीहरूको घाइतेको अवस्था देख्दा
तिनीहरूको हेरेर मेरो केही पनि भएन। कसै त्यहाँ त कसैको हातै नै होइन। एउटा के रामबहादुर तामाङ हो के भन्ने तामाङले आफै सकेर हान्दाखेरि चुरोट खाएर यसरी पनि सिकाएको थियो कि कतिलाई।
ए चुरोट खाएर हान्ने
अनि त्यो बोल्छ बनाउन आफै फाल्न ढिलो गरेर आफ्नै हात लाग्यो कि।
छिटो हजुर पड्किहाल्यो
कोही त्यहाँ भएको, कोही यहाँ कन्सर्टमा गोली लगायो, कोही त्यस्तो भइरहेको, कन्सर्टमा गोली लगाएर पनि बाँचे मान्छेहरू त्यहाँ, ऊ त्यहाँ मान्छे ढलाएको छ, ऊ त्यहाँ ढलाएको छ, ऊ त्यहाँ राइफल खसेको छ, त्यस्तो भन्नु लाग्यो। अनि त्यसपछि कोही अगाडि नबढ, त्यहाँ सकेटहरू हुनसक्छ, यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, अहिले कोही पनि नजा अगाडि भन्ने कुराहरू भयो। अनि बिहान 5 बजीदेखि साँझ 4 बजीसम्म लगातार।
लगातार। त्यति लामो हिँड्यो त भयो है।
त्यो पनि अब
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जोशी सदा झैँ आज पनि तपाईँ समक्ष नयाँ अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ गणेश बेलबासे सर। धेरैले त चिनी पनि सक्नुभएको छ होला। उहाँसँगको अन्तर्वार्ता हामी लगभग आजभन्दा 5-6 महिना पहिले प्रकाशित गरिसकेका पनि छौँ भने आज थप उहाँसँग छुटेका कुराकानीसँगै केही नयाँ उहाँहरूले यो जुन मन्दिर बनाउनु भएको छ त्यसको छेउमै केही संरचना बनाइरहेको मैले देखेँ, त्यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ र केही उहाँका त्यति बेलाका कथा व्यथाहरू, त्यति बेलाका सङ्घर्ष अथवा चाहिँ सेनामा हुँदाखेरिका त्यति बेलाका घटनाहरू आज थप तपाईँहरू समक्ष राख्नको निम्ति हामी चाहिँ त उपस्थित भएका छौँ।
र चाहिँ विशेष त यो जुन चाहिँ तपाईँलाई देखिरहेका छौँ हामी, तपाईँले देखिरहनु भएको छ, यो चाहिँ के बनाउँदै हुनुहुन्छ त यस विषयमा पनि म चासो लिएको हुनाले उहाँसँग यो जिज्ञासा राख्नेछु। सरलाई स्वागत छ कार्यक्रममा।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
या त अब धेरै दर्शकले चिनिसक्नु भएको पनि छ यहाँलाई र हामीले कुराकानी पनि गरिसकेका छौँ योभन्दा पहिले पनि। सेनाको एउटा सिपाही, एउटा जुझारु लडाकु सिपाही, त्यसमा पनि विभिन्न ठाउँका लडाइँहरूमा पर्नुभयो, एउटा मात्रै होइन 3-4 ठाउँ नै लडाइँमा पर्नुभयो र घाइते समेत हुनुहुन्छ, घाइते योद्धा पनि हुनुहुन्छ, धेरैलाई थाहा पनि छ।
सिपाही सिपाही धेरै घाइते पनि भयो, भगवान्ले जोगाउनु भयो।
हजुर, ल त्यस्तो चाहिँ सेनाबाट एउटा लडाकु जुझारु चाहिँ योद्धा अहिले यो चाहिँ धर्म कर्म यो अध्यात्मतिर चाहिँ अहिले व्यस्त हुनुहुन्छ, त्यसमै लीन हुनुहुन्छ भनौँ एक प्रकारले होइन, त्यसमै हुनुहुन्छ।
हजुर,
र यो सबैभन्दा पहिले यो जानकारी लिइहालेँ मैले, चाहिँ जिज्ञासा एकदमै लाग्यो, यो चाहिँ के बनाउनु थाल्नुभयो फेरि? यो चाहिँ मन्दिरको छेउमा छ, यो होमसँगै मन्दिरको साइडमा यो के बनाउनु थाल्नुभएको सर अहिले?
यो चाहिँ शिव साधना स्थल हो।
हजुर हजुर।
शिव साधना, शिवत्व प्राप्ति भन्ने। यो चाहिँ मैले खास कसरी किन बनाउनु लागेको भने यो तपाईँले देखिरहनु भएको छ वरिपरि चाहिँ नालाहरू छ, यो बारेमा पछि आउँछु म।
ए हजुर
अहिले नेपालैभरि के छ भने यो हाम्रो वैदिक सनातनमा यो ध्यान जुन भन्छ ध्यान विधि, त्यसपछि ध्यानपछि विधि जप विधि आउँछ, जपपछि भनौँ न अब पूजन कार्यहरू सुरु हुन्छ।
हजुर हजुर।
र म यसमा एउटा यो अलिकति विवादित विषयलाई चाहिँ यहाँनिर इन्ड गरिदिनु खोजिरहेको के।
ए ए
जस्तै के छ भने अहिले हाम्रो सनातनमा पश्चिमी मुलुकको एकदम प्रहार छ, तपाईँहरूलाई थाहै छ होइन।
हजुर
ध्यान, योगा र मेडिटेसनलाई एउटै घानमा हालिएको छ कि, घान भने बुझ्नुहुन्छ नि, एउटै भाँडोमा एउटै एउटै हो भन्ने बुझाइ छ कि दर्शकको।
हजुर, एउटै एउटै भाँडोमा। हजुर हजुर हजुर
र म यहाँ के भन्न चाहन्छु भने फर्स्ट अफ अल मेडिटेसन भनेको अब त्यो शब्दै छ कि मेडिकलको मेडिटेसन भनेर भनेको छ, त्यो हामी एकदम क्लियर हुनुपर्छ। जस्तै फ्रस्ट्रेसन भएको, डिप्रेसन भएको अथवा कुनै अरू विभिन्न विचारहरू खेल्ने मान्छेलाई मेडिटेसन दियो भने उसको दिमाग एकीकृत हुन्छ र उसले चाहिँ नि आफ्नो जीवनयापन सुरु राम्रोसँग सञ्चालन गर्छ। डिप्रेसनमा भएको मान्छे पनि सामान्यमा आउँछ भन्ने त्यो मेडिटेसन भयो। योगा भनेको तपाईँको ल्याउनलाई योग विधिबाटै ल्याइयो, तर हाम्रो योग विधिको योगामा चाहिँ नि केही विधिहरू छन्, म पछि भनिदिन्छु। तर योगामा के हुन्छ भने सिधै जाने, त्यसपछि त्यहाँ कुनै पनि प्रक्रिया नै नपुऱ्याएर अब पहिला प्राणायाम गरे जस्तो नाकबाट सास लिने होइन, तिनी गर्ने, अनि खालि बडी फिजिकल्ली बडीको लागि चाहिँ नि योगा गरिन्छ भने अब मैले यहाँ शिव साधना शिवत्व प्राप्ति स्थल बनाउन लागेको कारण चाहिँ के हो भने यहाँनिर केही विधिहरू छन्। जस्तै तपाईँहरूले यसको चारैतिर जलको कुण्डहरू देखिरहनु भएको छ र हजुरहरूले देख्नु पनि भयो होला, ऋषि मुनिहरू झरनामा, हिमालयमा र समुद्रको तटमा अथवा तलाउमा गएर यहाँ ध्यान गरेको देख्नु भएको छ।
हजुर
यो चाहिँ किन गरिन्छ भने यो जल भनेको यसले जलले चाहिँ नि हाम्रो नेगेटिभिटी, जलले मात्रै होइन, फेरि जलले मात्रै कसैले कति दर्शकहरूलाई आइसक्छ, कागतीले, खुर्सानीले, यिनले चाहिँ हाम्रा नेगेटिभिटीलाई चाहिँ नि खिच्ने काम गर्छ, तानेर आफूतिर लिने काम।
हजुर।
त्यसले गर्दाखेरि त्यो ऋषिमुनिहरूले गर्नुको कारण त्यो हो। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ म, बिहा मण्डपमा अथवा घरहरूमा पनि कलशहरूमा राखिन्छ नि, त्यो कतिको भनाइ लाग्न सक्छ कि हामीले वेलकमको लागि भने, त्यो वेलकमको लागि त हो नै, तर के हुन्छ भने त्यहाँ बिहामा आउने मान्छेका धेरै नकारात्मक विचार हुनसक्छ नि कति होइन, त्यो विचारलाई चाहिँ त्यसले खिचेर राखिदिन्छ त्यो गेटैमा होइन, त्यसको लागि होइन ठुला ठुला मलहरूमा त्यो राख्ने गरिन्छ। त्यो त्यसरी बुझ्न दर्शकहरूलाई मैले बुझाउन चाहेँ। र यहाँ पनि के हो भने यो वरिपरि जलकुण्ड छ र बिचमा चाहिँ नि शिव साधना शिवत्व प्राप्ति ध्यान केन्द्र हो। यो चाहिँ नि यहाँ प्रवेश गर्दा बित्तिकै तपाईँको नेगेटिभिटीलाई यसले खिचिदिने भयो र त्यहाँ गएर तपाईँले एउटा शिवत्व प्राप्ति विचार भनौँ न, मोक्ष प्राप्ति, शिवत्व प्राप्ति, सफलता प्राप्तिको लागि चाहिँ तपाईँले यहाँ ध्यान गर्नु सक्छ। यही नै मैले बनाउन खोजेको। र त्यहाँनिर दुईवटा शिला देख्नुभएको छ, त्यो शिलाको माथि चाहिँ भगवान् महादेव पार्वतीको चाहिँ नि मूर्ति स्थापना हुन्छ। र यो मैले यहाँ तुलसी लगाइरहेको छु, तुलसीको दायाँतिर चाहिँ नन्दी महाराजको हुन्छ। र यसलाई चाहिँ अलिकति भनौँ न एउटा हरियो दुबो वरिपरि त्यस्तो चाहिँ एउटा भनौँ न यसो नितान्त यो वैदिक सनातनको चाहिँ नि ध्यान केन्द्र बनाउँदैछु मैले।
यो चाहिँ कति भयो सुरु भएको सर?
यो धेरै भएको छैन, भर्खरै अस्ति हामीले मङ्गलबारको दिनबाट यसलाई जग खनेको र यसको शिलान्यास म आफैले गरेको हो।
ए
त्यो खासै त्यस्तो धुमधाम गरेर गरेन कि, किनभने हरेक शिलान्यास चाहिँ गर्ने अनि त्यसपछि त्यो कार्यक्रम भएन। हामीले फर्मालिटी आफ्नै वैदिक सनातन ऊ अनुसार मैले आफै शिलान्यास एक्लै नै कसैलाई नबोलाएर गरेको छु।
यो कति समयपछि तयार हुन्छ?
र अब यो माघसम्म चाहिँ यसलाई कम्प्लिट गर्ने हो। माघमा कम्प्लिट गरेर यहाँ एउटा केही एका भयो नि केही भयो भने लगाउने भन्ने मेरो चाहिँ मनसायले मैले यो बनाइरहेको छु।
यहाँको जुन चाहिँ यो पूजा पाठको कुरा छ, जुन विधि पूर्वक चाहिँ यहाँले पूजापाठ गर्नुहुन्छ, सबै हेर्दाखेरि एउटा कठोर तपस्या जस्तो मैले अनुभूति गर्छु आफूलाई, किनकि यो जाडोको समयमा पनि राति राति उठेर चाहिँ त्यो नुहाउनेदेखि लिएर पूजाआजा गर्दा घन्टौँ हुन्छ यहाँको पूजा पनि।
सबै गर्नु हो।
र अहिले पनि कपडा चाहिँ खासै लाउनु भएको छैन, मैले दुई दुईवटा ज्याकेट लाउँदा पनि जाडो भइरहेछ। यो खास के हो, कसरी चाहिँ यो चिसोलाई भगाउनु भएको छ, जाडोलाई? यो चाहिँ केही शक्तिले नै हो?
यो शक्ति नै हुनसक्छ होइन। अब शक्ति नै भनेर अब के छ भने अहिले कानुनी तर्फ पनि अथवा कुनै भ्रम फैलाउने कुरा चाहिँ म गर्न चाहँदैन, तर यो शक्ति नै हो नि। हजुरले इनर लगाइरहनु भएको छ, जकेट लगाइरहनु भएको छ, म लगाएको छैन। म बिहान 3 बजे उठ्छु होइन, नुहाउँछु, त्यसपछि फेरि प्राणायाम गर्छु, ध्यान गर्छु, जप गर्छु, पूजा गर्छु, त्यसपछि हरेक गर्छु।
हजुर
अब यो शक्ति नभएर के होला त, नत्र मलाई निमुन्ने हुनुपर्ने। म फेरि अहिलेबाट होइन, मेरो यो एक वर्ष पुगिसक्यो, एक वर्ष कम्प्लिट नै भयो। मैले माछा मासु होइन केही पनि खाँदैन थिएँ। र म अलिकति मेरो जन्मबाटै जोड्न चाहन्छु है।
हजुर,
मेरो जन्म 2036 साल पुस 18 गते पूर्णिमाको दिन, जुन पूर्णिमामा स्वर्गद्वारी अरे सरी श्री स्वस्थानी व्रतकथाको पूर्णिमा हुन्छ नि, त्यो पूर्णिमाको दिन बिहान 7:15 भारै छ।
पूर्णिमाको दिनमा व्रतकथाको पूर्णिमा, त्यो चाहिँ त्यो पूर्णिमा खास चाहिँ के भन्छ, साङ्गीताको पूर्णिमा हो अथवा चाहिँ स्टार्टिङ?
भार होइन, स्टार्टिङ पूर्णिमा हुन्छ, त्यसपछि एक महिनापछि फेरि पूर्णिमा हुन्छ, त्यसमा चाहिँ साङ्गीता हुन्छ।
हजुर। ए
अनि त्यसरी के भयो भने मलाई के लाग्छ भने यो पहिले नै लेखेर ल्याए हुन्छ नि त होइन। हाम्रो पुनर्जन्म पनि हुनसक्छ, हामी पहिला पनि के थियौँ जस्तो लाग्न सक्छ। अब त्यो हिसाब पनि हो कि जस्तो लाग्यो। अब जस्तै तपाईँले अघि नै सेनाको कुरा गर्नुभयो, म सेनामा हुँदाखेरि पनि मेरो भवानी बक्स गणमा साथीहरूलाई सोधे हुन्छ, मैले सेनामै माछा मासु छोडेको, सेनामा रहँदै, जबकि त्यहाँ स्केल दिन्छ नि माछा मासुको,
हजुर, सेनामा रहँदै हप्तामा यति पटक भन्ने होइन?
हप्तामा 3 पटक भन्ने हुन्छ, त्यो स्केलै मैले छोडेको। त्यसले गर्दाखेरि अब यो लेखान त होला जस्तो लाग्छ एउटा कुरा। र अर्को कुरो चाहिँ के हो भने म एउटा चलचित्रकर्मी पनि भएँ होइन, मेरो एउटा स्क्रिप्ट पनि छ कि सर,
हजुर हजुर,
मेरो स्क्रिप्ट नै ओम नमः शिवाय हो, जुन मैले यहाँ हातमा लेखेको छु होइन।
आत्मा। हजुर,
यसको एउटा रिसर्च गर्ने क्रममा पनि छु म होइन। मेरो मनको कुरो चाहिँ त्यो भयो, तर यी सबै कुराहरू मेलमिलाप खाने कुराहरू हुन सक्छन् होइन। त्यो मेरो जन्मदेखि ल्याएर मेरो पुनर्जन्मको कुराहरू, मेरो बाबुबाजेले गरेका कुराहरू को कर्म हो। र यसमा यो कर्म कस्तो हुन्छ भने तपाईँ जति नै मोडर्न बन्नुहोस्, तपाईँ कुनै दिन एउटा कुरामा चुक्नुभयो भने तपाईँको जीवनै सिद्धियो कि। अहिले जस्तै राजनीतिकमा अहिले रवि लामिछानेजी हुनुहुन्छ, उहाँलाई बिचरा अब बिचरै भनौँ होइन, सहकारीको जीवी राई कता कता हुनुहुन्छ, तर सहकारीमा उहाँलाई फसाइएको छ। अब उहाँको पहिलाको जस्तो क्रेज छैन क्या। अस्ति भर्खर जेनजी आन्दोलनबाट बालेनजीको पनि त्यस्तो भइहाल्यो होइन। मैले एउटा उदाहरण दिन खोजेँ है उहाँहरूलाई, मैले यो मेरो त अब उहाँतिर तुच्छ वचनै हुँदैन होइन, हुन्छ। कुनै बेला राजाको कत्रो क्रेज थियो, कुनै बेला प्रचण्डजीको कत्रो क्रेज थियो होइन, हिरोहरूको कति क्रेज हुन्छ, सधैँभरि रहँदैन नि।
सदैव रहँदैन।
तर यो आध्यात्मिक भन्ने कुरो रहिरहन्छ, यसले तपाईँलाई एकदम शान्ति दिन्छ, सन्तुष्टि दिन्छ, यसले तपाईँलाई सफलता दिन्छ होइन। र हाम्रो जीवनमा सत्य घटना भनेको, सत्य हुने कुरा भनेको जन्मिने पनि गर्भमा हुँदा सही जन्मिन्छ कि जन्मिन्न यसको ख्याल हुँदैन, तर जन्मिसकेपछि मृत्यु मात्रै सत्य यहाँनिर।
हजुर
त्यसले गर्दाखेरि यो साधनाले, यो धर्म, यो कर्मले चाहिँ नि मृत्युलाई पनि सहज बनाइदिन्छ। किन मृत्यु सहज हुन्छ भन्ने लाग्न सक्छ दर्शकलाई, त्यहाँनिर पनि म अलिकति खुलाइदिउँ। किनभने तपाईँ हामीले गाउँ समाजमा हाम्रा बाजे बजै अथवा कसैलाई देखेछ भने 6-6 महिना थल्लिने, 2-2 वर्ष थल्लिने होइन, अथवा कोही मान्छे घ्याचै स्टुडेन्ट हुने मर्ने होइन, कोही रगत छादेर मर्ने, कोही के कान पाकेर मार्ने, यो भनेको त कठिन मृत्यु हो नि त। र यो धर्ममा लाग्नु, यो आध्यात्मिकमा लाग्नु भनेको के हो भने यो मृत्युलाई पनि सहज। हालसालैको एउटा मात्रै उदाहरण दिन्छु मैले।
हाम्रो पशुपतिनाथमा एकजना सन्त महाराज होइन, मैले देखि पनि रहेको हो, मैले उहाँलाई दर्शन पनि गरेको थिएँ। उहाँको जप गर्दा गर्दै मृत्यु भयो क्या। आध्यात्मिकले त्यता मृत्युलाई पनि सहज गराउँछ, जीवन त सहज हुने नै भयो भनेर यी कुराहरूको कारणले म यतातिर छु।
सेनामा रहँदै यहाँले माछा मासु खान छोडेको कुरा गर्नुभयो, त्यो चाहिँ लडाइँपछि कि छोड्नुभयो अथवा लडाइँभन्दा पहिले?
हजुर। यो यस्तो भयो, लडाइँभन्दा अगाडि, तर लडाइँको बेला होइन, लडाइँको बेला फेरि खाएँ फेरि।
ए त्यो लडाइँ लड्ने बेलामै छोडिसक्नु भएको थियो? ए
त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने केही महिना वर्ष छोड्ने, फेरि त्यसपछि फेरि सिचुएसन त्यस्तै हुन्छ। जस्तै के हुन्छ भने अब त्यहाँ किन खान पऱ्यो भन्नुहोस् त, रुकुममा भनेको जस्तो डाइट पाउँदैन, सब्जी पाउँदैन होइन। त्यो बेला त माओवादी कालमा अधिकांश मान्छेहरू माओवादीमा, अधिकांश मान्छेहरू फेरि 50% मान्छेहरू विदेशी इन्डिया पलायन हुनुभएको थियो, खेतीपाती नहुने अनि रासन भनेको बेलामा नआउने, तर त्यहाँ बाख्राहरू चाहिँ पालेको हुने। अब अनि कहिलेकाहीँ त मासुको झोलभन्दा अरू पाक्दै नपाक्ने भएपछि त्यो अब डाइटको हिसाबले पनि मैले फेरि त्यहाँ चाहिँ मैले खान्थेँ। त्यो खारामा हुँदाखेरि मैले खान्थेँ त्यसो बेला।
त्यति बेला पनि आध्यात्मिक त हुनुहुन्थ्यो होइन?
आध्यात्मिक त त्यो बेला पनि थियो। त्यो कस्तो थियो भने अब म यहाँनिर आध्यात्मिक कुराहरू त्यो बेला त हाम्रो मेन कमान्डर झप्पड बहादुर शाह थापा त्यस बेला मेजर हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ त अब साई बाबाको धर्म होइन, साईराम साईराम जपिरहने उहाँ।
भक्त।
अब त्यसले गर्दाखेरि पनि मलाई ऊ भयो। त्यसपछि पछि म त्यो लडाइँ भइसकेपछि धेरै क्रम घुम्ने क्रममा म छिन्चुमा बस्दाखेरि मेजर भरत कार्की हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो छिन्चुमा पनि त्यो कालखण्डमा चाहिँ साई धर्मको धेरै नै थियो नि, हजुरलाई नै यसो ह्याक्क होला, साई धर्म मान्नेहरू ओम साईराम ओम साईराम भन्ने हुनुहुन्थ्यो। अनि त्यहाँ साई बाबाको चाहिँ उ गर्ने थियो।
यो सत्य साई बाबाको होला होइन भक्तको?
अब त्यो पनि एउटा केही होला, अब आध्यात्मिकतिर त्यसरी नकारात्मक टिप्पणी त नगरौँ, तर त्यो हिसाबमा पनि अब त्यो एउटा आध्यात्मिकै हाम्रो क्याम्प थियो भनौँ न। त्यो खाराको जुन फर्स्ट राइफल गण पनि थियो त्यहाँ, त्यहाँको कमान्डर चाहिँ नै कि जो हाम्रो कमान्डर पनि आध्यात्मिकै हुनुहुन्थ्यो, उहाँले चाहिँ माछा मासु केही पनि खानुहुन्न थियो, तर हामीले चाहिँ खाइन्थ्यौँ, किनभने उहाँ अब कमान्डर हुनुहुन्थ्यो, जे भन्यो त्यही पुग्ने, हामी त सानो दर्जामा काम गर्ने, त्यसले गर्दा खान पर्थ्यो।
हजुर हजुर। हामी यो आध्यात्मको कुरा यहाँले चाहिँ जुन गरिरहनु भएको छ, पूजापाठ अथवा चाहिँ यहाँ चाहिँ संरचनाहरू निर्माण, यो पूजा आजाको लागि अथवा योगा के के को लागि बनाउनु भएको छ, यसमा पुनः चर्चा अन्त्यतिर पनि गर्नेछौँ।
योग साधना गरौँ।
त्यसभन्दा पहिले हाम्रा दर्शकहरूले चाहिँ अलिकति चासो राख्ने भनेको लडाइँका कथाहरू नै चासो राख्नुहुन्छ। त्यति बेला के भयो कसो भयो भन्ने कुरा हामीले केही चाहिँ त्यति बेला केही छुटाएका कुरा पनि हुनसक्छन् अथवा केही नयाँ दर्शकहरूले चाहिँ नहेर्नु भएको पनि हुनसक्छ, उहाँहरूको लागि केही जानकारी दियौँ त्यसमा चाहिँ।
अफकोर्स। यस्तो हो, कुराहरू त धेरै पहिलाको भिडियोमा भए, तर म यही आध्यात्मिकमा जोडेर केही कुराहरू लडाइँको बारेमा भन्छु कि।
हजुर हजुर।
अब हामी साई नेपाली सेना पहिलाको श्री पृथ्वीनारायण शाहले जन्माएको गोर्खा सेनाबाट हुँदै पछि साई गोर्खाली सेना हुँदै आएर साई नेपाली सेना भयो।
गोर्खाली सेना थियो अथवा गोर्खा के थियो?
त्यो बेलाको कुरामा
हजुर हजुर
साई गोर्खाली सेना गोरखनाथको आशीर्वादले नै भएको भनेर यसरी यसको नामाकरण छ।
हजुर हजुर।
र तपाईँले सुन्नुहुन्छ नेपाली सेनाको हरेक बटालियनमा भगवानको नाम देवीको नामभन्दा पाउनुहुन्न, गोरखनाथ गण होइन, देवीदत्त गण हरेक हुन्छ होइन।
कोही कोही बर्दबहादुर यस्ता यस्ता हुन्छन् नि
बर्दबहादुर बर्दबहादुर पनि ऊ नै हो नि, भैरवको रूप हो, भैरवको रूप, भैरव बर्द भगवान्कै रिपुमर्दन।
भगवान्, ए त्यही हो। प्रायः चाहिँ भगवान् देवी देवताकै नामबाट होइन?
अब रिपुमर्दन भन्ने तपाईँलाई थाहा छ, रिपुमर्दन पनि भगवान्को नाम।
तर अजय दल चाहिँ कसरी रह्यो फेरि?
अजय भनेको पनि अब जस्तै एउटा आशीर्वाद हो नि त, तपाईँको आयु अजय होस्, अमर होस्,
कहिले चाहिँ नहारोस् भन्ने जित विजेता होइन?
अझै हार्दै नहार्ने, त्यस्तो टाइपको अझै कुनै पनि भनौँ न त्यो आध्यात्मिकमै छ। र नेपाली सेना, साई नेपाली सेना र अहिलेको नेपाली सेना रहँदासम्म हिन्दू सनातनको धर्म रक्षा भइरहन्छ भन्ने कुरा जान्छु। र त्यो लडाइँमा चाहिँ के भयो भने हामीहरू हाम्रो लडाइँहरूमा प्रायः जसो ठाउँमा जहाँ जहाँ सेनाले हार्यो, सेनाले हार्नुमा पनि त्यहाँको कमान्डरको मिस्टेक छ नि, उसले कहीँ न कहीँ चुक्या छ कि ऊ धर्ममा
यसमा धर्मसँग पनि जोडिन्छ त्यो हारेको ठाउँहरूमा
जोडिन्छ, लडाइँ जोडिन्छ नि। जस्तै तपाईँको पहिला पहिला यो देवताहरू लड्न जानुभन्दा अगाडि ठुलो ठुलो यज्ञ लगाएर जाने चलन थियो कि लडाइँमा जाँदा।
लडाइँमा जाँदा।
त्यसले गर्दा देवताहरूले हारेको त लडाइँ नै छैन, एउटा लडाइँ हार्नु भएको छ, त्यो म यहाँ भन्दैन होइन, यज्ञ लगाएर जाने। अनि हाम्रो नेपाली सेनामा नि के हुन्छ भने नेपाली सेनामा बिहान साँझ जहिले पनि नित्य कर्म पूजा हुन्छ क्या, त्यसले गर्दाखेरि लडाइँ हुन्छ।
ए
मैले जहाँनिर मिस्टेक भयो, जहाँनिर क्याम्पहरू खाली भयो, त्यहाँनिर धर्मको कहीँ न कहीँ त्यहाँको कमान्डरले उ गरेको थियो।
र माओवादीको साथीहरूको के भयो भने उहाँहरूलाई आहारा पुगेन अथवा के पुगेन होइन, सुन्नमा आएको कुरो र हामीले देखेको पनि कुरा होइन, गौमाताहरू गाईहरू वध गरेर खाने होइन, त्यो कारणले पनि माओवादीको त्यहाँ पतन हुन गयो क्या होइन। र लडाइँमा जहिले पनि के हुन्छ भने लडाइँमा को पनि एउटा धर्म हुन्छ,
लडाइँको धर्म,
लडाइँको धर्म हुन्छ नि त। जस्तै तपाईँलाई मैले हाने, तपाईँले मलाई हान्ने हो नि त। तपाईँले हात खडा गर्नुभयो, तपाईँलाई मैले समात्ने हो कि होइन। त्यहाँ हान्यो भने म पापी भएँ कि होइन। यो जेनेवा सन्धि भनेर पनि राखेको छ नि, जेनेवामा पनि यो कुराहरू छ नि, विश्वमै पनि राखेको छ।
सन्धि हो।
तर राखेको छ सबै यो हाम्रै आध्यात्मिक तरिकाबाटै यो फलोइप छ क्या। तर आध्यात्मिकलाई हामीले बाइपास गरिदिन्छौँ। आधुनिकता अब जेनेवा हामीलाई याद भयो, तर धर्मयुद्ध भन्ने याद भएन क्या। धर्मको युद्ध हुन्छ नि त। अनि त्यसले गर्दाखेरि जहिले पनि सेनाले चाहिँ नि धर्म युद्ध अपनाएको थियो कि
तर थुप्रै ठाउँहरूमा दुवै पक्षबाट ती चाहिँ उल्लङ्घन भएका कुराहरू त अब चाहिँ सबैलाई थाहा छ।
होइन। दुवै पछि मैले अघि नै जोडिसकेँ त, त्यो जानेर धर्म युद्ध धर्मको अपहेलना गरेको छ कमान्डरले, त्यहाँनिरका क्याम्पहरू सके।
हजुर हजुर
जहाँनिर माओवादीमा नि धर्मयुद्ध छ नि त, थियो के। अस्ति मात्रै मैले यहाँ एकजना घोराई ब्यारेकको प्रहरीमा लडेको एकजना सही साहबलाई देखाएको थिएँ, यहीँ आउनुभएको थियो।
हजुर हजुर। ए
उहाँले भन्नुभयो कि म त पहिला पनि मेरो लिस्टमा नाम थियो उहाँ के अरे यता हंसपुर भन्ने ठाउँमा, अनि त्यसपछि यहाँ पनि मलाई भेटायो, तर सेकेन्ड लास्ट चान्स भनेर मलाई छोडिदियो।
ए ए
अनि जो जो मरे के गर्ने मरे त होइन, त्यो त पहिला हान्न खोज्नेहरूलाई चाहिँ मारेको। माओवादीहरूमा पनि त्यो थियो, धर्मयुद्ध थियो क्या। यो ब्यारेकका सबै मान्छे मारेको होइन नि त, अछाममा जसरी मार्यो अन्त लडाइँमा त मारेको छैन नि त होइन, सन्धिखर्कमा मारेको थिएन नि त।
सबै छोपेर मारेन। सन्धि खर्क, त्यसपछि पिलीमा पनि केही मरे केही।
पिलीमा नि केही मरे, केहीलाई होइन, भेटाएको मान्छेलाई उनीहरूले एक्सक्युज पनि दिएको छ क्या, एकचोटि मौका तिमीले छोडेर बस है भनेर वार्निङ पनि गरेको छ थियो, दुवै पक्षमा थियो क्या।
हजुर,
र जहाँनिर मैले भन्न खोजेको जुन कमान्डरले युद्ध धर्म ननिभाएर कतिपयले मानव तस्कर गरे, मानव संहार गर्नुभयो दुवै पक्षको है,
निरीह भइसकेपछि पनि
दुवै पक्षको। जस्तै माओवादी पक्रिसकेपछि किन मार्नु पर्यो, उसलाई लग्ने राखेर जेलमा राखिदिए भयो हुन्थ्यो नि त, पछि शान्ति स्थापना हुने रहेछ, ऊ त जिउ पछि बेपत्ता खोजीमा उसको लागु हुन्थ्यो नि त। के हो त्यस्तो गर्ने ठाउँमा चाहिँ त्यहाँ विध्वंस भएको छ, त्यो भस्नु भएको छ। माओवादीतिर पनि त्यो जसले धर्म युद्ध धर्म पालना गरेर त्यो पनि सकेको छ, र नेपाली सेनामा पनि क्याम्पहरू सकेको मैले यहाँनिर
त्यसरी हेर्नुभयो तपाईँले चाहिँ, त्यसरी विश्लेषण गर्नुभयो।
मैले हेरेँ, विश्लेषण गरेँ र फ्याक्ट कुरो पनि यही हो।
अलिकति हामी खाराकै कुराहरू चाहिँ खाराको कथालाई जोडौँ न, यहाँका केही कुराहरू छुटेका पनि होलान् र चाहिँ केही नयाँ दर्शकको लागि चाहिँ हामी जानकारी दिउँ न चाहिँ। यहाँहरूको अब त्यहाँ पहिलो लडाइँ नै हो खारामा पर्नु भएको त यहाँ त्यस।
पहिलो लडाइँ त अब त्यो भिडन्त त भनौँ न क्याम्प अट्याक पहिलो भयो, तर अब त्योभन्दा अगाडि पनि हामीले अगाडि रातामाटामा हामीले लडेकै हो होइन, त्यहीँबाट लड्यो नि त, अप्रत्यक्ष रूपमा त हामीले नै 81 हानेको नि त रातामाटा, त्यहाँबाट यो हाम्रो खारा भयो यस्तो ढाडो, यहाँनिर रातामाटा, यहाँ तल चाहिँ खोल्सो होइन, त्यहाँबाट 81 हालेको हो।
हजुर, ए रातामाटा हो, त्यसभन्दा पहिले भएको। हजुर हजुर।
त्यसपछि अरू यो सिमरु
त्यो रातामाटा भेटाउँदा त त्यहाँ तपाईँहरू त खाराबाटै हो होइन?
खाराबाटै हानेको, खाराको सपोर्ट नभए त रातामाटालाई सायद गाह्रै थियो होला जस्तो लाग्छ जोगाउन।
तपाईँहरू जोगाउन। ए खाराको सपोर्टले गर्दाखेरि जोगिएको।
हामीले त्यहाँबाट केही नभए 35-30वटा 81 हाम्रो कमान्डरहरूले त्यहाँ हान्न लगाउनु भयो र अर्को दिन हामीलाई त्यहाँ पनि लगियो।
ए
अर्को दिन साँझ पुगेका थियौँ हामी, र त्यहाँ जाँदाखेरि उताबाट पनि पल्टन आइसकेको थियो, रोल्पाबाट पनि, र त्यहाँ धेरै क्षति त त्यही 81कै ऊबाट भएको थियो, 81 नै लागेको।
हजुर, 81ले नै लागेर त्यो 81ले सेनाको चाहिँ ब्यारेकमै पर्ने त भएन।
सेनामा जान सक्दैन थियो किनभने त्यो सेनाको त्यो 81को रेन्जभन्दा अलिक टाढै थियो होइन।
ए बाहिरी
बाहिर जुन सपोर्टरहरू हुन्छ नि, अब जस्तै यो सेनाको ब्यारेक भयो नि, 81 यहाँ यहाँ खस्दाखेरि पनि अब खस्ने, अनि त्यो 81को जुन धमाकाले पनि मान्छेलाई भयभीत गराइदिन्छ नि।
वरिपरि खसालिदिने।
अब मान मेरो 100 मिटर 200 मिटर पछाडि 81 खस्यो भने त मेरो यहीँ कानबाट रगत आउन सक्छ कि म यदि सुतेको छु भने
ओहो त्यस्तो चाहिँ त्यस्तो आवाज र त्यसको त
उभिया छ भने पनि डर लाग्ने होइन, सुत्या छ भने पनि त्यस्तो हुने, कम्पन पनि हुन्छ एकदमै।
हजुर हजुर, त्यसको आवाज अनि कम्पन पनि हुन्छ होला होइन? एउटा सानोतिनो भूकम्प जस्तै वरिपरि जान्छ होला नजिक नजिक।
भूकम्पै हो नि हजुरको। मैले यही बमकै बारेमा अलिकति कुरा गरिदिउँ।
हजुर।
जब के अरे उसले अमेरिकाले इराकमा फर्स्ट आक्रमण गर्यो, कुवेतबाट यस्तो बम हान्यो नि उसले, कति टनको बम भन्छ होइन, कुवेतमा सुद्धा 5 मिनट भूकम्प आएको थियो, भूकम्पै आएको क्या, हल्लेको थियो कि। अस्ति भर्खर लेटेस्ट कुरा तपाईँलाई भनिदिउँ, यो इरानमा पनि हान्यो नि त्यो
बम ठुलो बम वर्षक विमानबाट।
आणविक हतियारको भट्टीमा होइन, अफगानिस्तानको फारा भन्ने प्रान्तसम्म भूकम्प आयो क्या।
हजुर, त्यस्तो चाहिँ भयो।
बम त्यस्तो हुन्छ बम।
ठुला चिजले ठुलो भूकम्प लिने भए, सानाले वरिपरि।
सानोले सानो सानो भनेपछि मैले के भने, मैले त 100 मिटर कुरा गरेँ, 100 मिटर 200 मिटर पछाडि बम पड्क्यो भने त यहाँनिर मान्छे यदि यसरी सुतेको छ भने त्यसको मुटु नै फुट्छ क्या धमाकाले, त्यस्तो चिज हो
त्यो चाहिँ रातामाटीमा आक्रमण हुँदाखेरि तपाईँहरूले गोली बमको आवाज सुन्नुभयो कि सुन्नु भएन? खारामा सुनिन्थ्यो?
होइन। सुन्ने मजाले सुन्ने नि,
उसो भए तपाईँले त्यहाँ खबर नआउँदै नै त्यो आवाजले नै थाहा पाउनु भयो होला है?
आवाज पनि थाहा पायो। त्यो फेरि कमान्डरसँग अब नजिकै हुने भयो, भरत लामा क्या हाम्रो लप्टन साहब त्यो बेलाको लप्टन साहब उहाँहरूसँग नजिक हुने भयो हुनाले उहाँहरूको सेटमा त्यो माथि हेडक्वार्टरबाट पनि अथवा प्रितानाबाट पनि त्यहाँ चाहिँ सपोर्ट गर्नु के के गर्नु सकिन्छ भनेर त्यस्तो निर्देशन भएको थियो। त्यही निर्देशन अनुसार नै गर्ने हो।
तपाईँहरूले के गर्दै हुनुहुन्थ्यो? तपाईँले चाहिँ व्यक्तिगत रूपमा ड्युटीमै हुनुहुन्थ्यो त्यो?
हामी ड्युटीमै थियौँ त्यो बेला, ड्युटीमै थियौँ। अनि रातामाटा भएपछि 100मा 100 मान्छे कोही पनि सुतेन नि, कोही पनि सुतेन।
ए त्यो
अब त्यहाँ लडाइँ परिरहेछ, यहाँ सुत्ने कुरा हुँदैन नि, डाँडामा त्यहाँ लडाइँ परिरहेछ होइन।
हाम्रैमा आउँदैछन् भन्ने त सोच्नु भएन त्यो
त्यो पनि सोच्यो त्यो, किनभने त्यो त्यहाँ लडाइँ भएको छ, त्यहाँ देखाएर यहाँ हान्न त खोजे होइन होइन।
भन्ने चाहिँ तपाईँलाई लाग्यो
अझ हामी त त्यो जो खारामा नगएर झुल्नेटामा थियौँ अलि वर, अनि हामी त खाराबाट झुल्नेटा गइसकेपछि हप्ता दिनमा हानेको नि त।
जुनेरामा? हजुर। ए
त्यहाँ झुल्नेटा हान्ने भन्ने कुरा थियो, झुल्नेटा हाम्रो अलिकति सेन्सिटिभ ठाउँ नै थियो कि, माथितिर डाँडा हुने अलिकति त्यस्तो ठाउँ थियो, अनि त्यहाँबाट सरेपछि हानेको।
हजुर हजुर। खारामा गइसकेपछि
तर खारा र झुल्नेटाको क्षितिज डिस्टेन्स चाहिँ तपाईँको 500 मिटर मात्रै हो क्या सिधामा, तलबाट घुमेर जाँदा 2 किलोमिटर
त्यो चाहिँ उसो भए लामो हतियारले त आउँथ्यो होला है, त्यहाँ गोली लाग्थ्यो होला त्यहाँ चाहिँ।
लाग्थ्यो।
त्यो चाहिँ एउटा अलि ठुलो चाहिँ रेन्जको हतियारले हान्यो भने त्यहाँ पनि।
ठुलो ल। तर त्यो त्यहाँबाट रातामाटाबाट त्यहाँ हान्ने हतियार चाहिँ थिएन, त्यो तिनीहरूसँग थिएन क्या।
ए जिपिएमजीले भेट्दैन थियो,
जिबिएमजीले त्यति भेट्दैन, त्यो भेटे पनि त्यो इफेक्टिभ हुँदैन। तर त्यहाँ हान्नलाई तपाईँको यो के एन्टिग्राफ हतियार हुन्छ नि, एन्टिग्राफ भन्ने हान्ने सेनामा छ, त्यो जहाजलाई हान्ने
इफेक्टिभ हुँदैन। हजुर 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 हजुर। त्यो चाहिँ दोस्रो खारामा चाहिँ त्यो ल्याएर राखिएको थियो अरे भन्ने सुनिन्थ्यो होइन?
दोस्रो खारामा डाँडा डाँडा हान्ने, त्यसको गोली नै यति मोटो हुन्छ होइन।
त्यसैको लागि पनि लडै लडै भन्ने सुनिन्थ्यो। ठुलो
अब जिपिएमजीको गोलीको यत्रो हुन्छ खोका सहित, त्यो बुलेट जाने यत्रै हो होइन।
एचएमजीलेसम्म भ्याउँथ्यो होला त्यहाँ होइन?
एचएमजीले
भ्याउन सक्ने सम्भावना हुन्थ्यो।
एचएमजीको नि अलिक मोटै हुन्छ
तपाईँ आवाज त्यहाँ ड्युटीकै क्रममा आवाज सुन्नुभयो अथवा चाहिँ भनेपछि थाहा पाउनुभयो त्यहाँ चाहिँ रातमा?
होइन। लडाइँ हामीलाई, म त कस्तो हुन्थ्यो भने इत्तफाकले त्यो हरेक लडाइँमा नै मेरो ड्युटी हुन्थ्यो कि, किन हो किन म ड्युटीमै थिएँ।
ए हजुर हजुर हजुर।
अब सुत्ने भन्ने कुरो भएको थियो, अब सकेर खारामा पनि ड्युटी सकेको 15 मिनटमा लडाइँ भयो।
ड्युटी सकेर सकिएपछि।
त्यहाँ झन् 10:30 बजीतिरबाट सुरु भयो, ड्युटी चाहिँ 12 बजी सकिने थियो, 6-6 घन्टाको सिफ्ट हुन्थ्यो कि।
हजुर हजुर।
जस्तै हामी 100 जना छौँ भने 100 जनामा 50 जना त्यसरी हुन्थ्यो नि त हरेक ठाउँमा, अनि त्यस्तो थियो।
रातामा। हजुर हजुर हजुर।
अनि त्यो भइसकेपछि 10:30 बजीबाट सुरु भयो। अब अरू पनि त्यति पुरा सुत्न पाएन, आफू पनि सुत्न पाइएन, रातभरि नै त्यस्तै भयो। अनि अर्को दिन बिहान चाहिँ त्यही 7-8 बजीतिर ल पहिलो लट सुत्ने, अनि अलि 10 बजीतिर जाने खबर आउन सक्छ भनेर म पहिलो लटमा सुतेर अनि हामी फेरि गयौँ त्यस्तो।
तपाईँ चाहिँ अब 10 बजीतिर 10:30मा त्यहाँ आक्रमण भइसकेपछि अब 12 बजीसम्म त ड्युटी नै थियो।
ड्युटी होइन पुरै गऱ्यो, पुरै राति डबल डबल गऱ्यो नै।
12 बजीसम्म मात्रै गर्नुभयो ड्युटी कि पुरै रातभरि गर्नुभयो? डबल डबल पऱ्यो होइन?
अब यस्तो सुन्नु न, अब गाउँघरमा नि के हुन्छ नि, छिमेकी घरमा आगो लागिरहेको छ, यताको मान्छे मजाले सुत्दैन नि।
सुत्न पाउँदैन।
अब त्यो त झन् त्यत्रो मान्छे सँघारै हुने मर्ने नै कुरो भएपछि अब हामीले त्यहाँबाट गोली चलाउनु नसक्यो भने एटिएन त मैले अघि नै भने हान्ने होइन, तर पनि अब त्यो सुत्न त मिलेन नि त, दिँदै दिएन नि।
हजुर हजुर। एटिएन हान्नुभयो।
त्यति मात्रै होइन, नेपालमा कुनै पनि ठाउँमा आक्रमण भएको हुन्थ्यो भने कहीँको सेनाहरू होइन एकदमै सुत्नै पर्ने मान्छेहरू त सुत्ने नै भए, नत्र को सुत्थ्यो होला र भन्छु कि।
हजुर। प्रायः जसो
इभन माओवादीहरू पनि को सुत्थ्यो
माओवादी त झन् सुत्ने कुरै भएन त, हिँड्नु पऱ्यो, आउनु पऱ्यो, जानु पऱ्यो होइन?
होइन।
उनीहरूले त झन् धेरै,
त्यो त एउटा मानव धर्म पनि भयो। अघि नै धर्मका युद्ध धर्मको कुराहरू आयो, एउटा ब्यारेक चाहिँ हानिरहेछ होइन, नेपालका अरू ब्यारेकहरू सुत्ने भन्ने त हुँदै हुँदैन नि, एलर्ट त एलर्टै भइहाल्छ।
माओवादीहरू त झन् अझ कम सुत्थ्यो होला सायद, किनकि त्यो त बाटोभरि हिँड्नु पऱ्यो।
त्यही भएर त तपाईँले त्यो बेलाका माओवादीको फोटा हेर्नुहोस्, अहिलेको माओवादीको फोटा हेर्नुहोस् होइन, कति जमिन चिनिँदै चिनिँदैन नि होइन, कति ख्याउटे हो।
कति फरक छ त्यति बेला, कति ख्याउटे कति चाहिँ पातला, खान नपाए जस्तो देखिन्थ्यो होइन त्यति बेला
खाना नपाउने, खानै नपाउने, खाना पनि गाह्रो थियो नि त उहाँहरूलाई, सेनालाई त गाह्रो थियो पहाडी एरियामा।
खाना। अनि त्यो
मैले अघि नै भनेन, त्यत्रो सरकारी उसमा त मैले मासु नखाने मान्छेले मासु खानु पर्थ्यो होइन, किनभने अवस्था त्यस्तो थियो, तरकारी नपाउने त्यस्तो हो।
सेना त्यत्रो सरकारी ऊ हुँदा हुँदै होइन अवस्था त्यस्तो आयो तरकारी नपाएपछि। त्यो चाहिँ खाराकोमा पनि तपाईँ ड्युटी सकेकै बेला पऱ्यो होइन?
ड्युटी ठ्याक्कै
हजुर,
सकेर हामी बुट खोलेर स्लिपिङ ब्यागमा छिरेको थियौँ। अब छिरेर त्यो बेलामा वाकम्यान हुन्थ्यो नि, यस्ता मोबाइल सोबाइल त केही पनि थिएन नि होइन।
रेडियो गीत सुन्ने
वाकम्यानहरू वाकम्यान कानमा लगाउने, अरूलाई डिस्टर्ब हुन्छ नि त, वाकम्यान कानमा लगाएर गाना सुन्ने होइन।
अह समय बिताउनलाई।
समय एकछिन सुने जस्तो गरेँ। म फेरि कस्तो भने पहिल्यैदेखि यो सायद चलचित्र क्षेत्रतिर पनि भएको, अलिक रङ्गमञ्च भएको हुनाले गाना सुन्दै सुत्ने के
अह विशेष त अलिकति कलाकारितातर्फ चाहिँ यहाँको आकर्षण पनि थियो होला नि त त्यति बेला।
होइन। कलाकारिता त यस्तो हो, म अब यहाँ पहिला पनि क्लबमा नाच्ने, स्कुलमा पनि, त्यसपछि त्यो क्रम जारी नै रह्यो।
हजुर हजुर,
पछि आर्मीमा त म त पुरस्कारै खान्थेँ नि नाचेर, सरकारबाट पनि मैले नाचेरै पुरस्कार खाने त्यस्तो गरिन्थ्यो।
नाचेर। हजुर,
अनि त्यो गाना सुन्ने भनेपछि अहिले त्यो भजनमा परिणत भएको छ।
अहिले चाहिँ भजनतिर जानुभयो, अलि आध्यात्मले चाहिँ धेरै।
त्यो पनि गानै हो होइन, अब आधुनिक जेनेरेसनको लागि गानै हो।
हजुर हजुर,
अहिले भजनमा गएको छु, त्यो बेला गाना सुन्ने र अरू जस्तै दिउँसोको बेलामा अहिले पनि म केही नयाँ गानाहरू अपडेट भएका छन् भने कुनै त्यो चाहिँ हेर्ने गर्छु, कस्तो बनाएर रहेछ भनेर त्यो इन्ट्रेस्ट हुन्छ क्या।
अह
त्यो आफू पनि डाइरेक्सन गर्ने भएको हुनाले कला क्षेत्रको मान्छेलाई अब त्यो खुल्दुली हुन्छ।
कला क्षेत्रको मान्छेलाई अब कलालाई अब अलिकति
अनि त्यो गाना सुनिरहेको थिएँ, त्यो गाना सुन्दाखेरि पनि त्यो आवाज, गोलीको आवाज चाहिँ मैले सुनेँ, हामीले सुन्यौँ क्या सबैले, मैले पनि सुनेँ।
ए त्यो इयरफोन हुँदा हुँदै कानमा। हजुर,
अनि पहिला त पट्याङ पट्याङ हान्यो, ए यो जिस्काएको भन्ने भयो। पछि जिपेमजीको साउन्ड मुरु भन्ने ठाउँबाट जिपेमजीको गटटटटट गोली चलेपछि चाहिँ ओहो आज त हान्यो केटा उठ भनेर अब सब उठ्ने, त्यहाँ हल्दार साहबहरू हुनुहुन्थ्यो, म त लेस्न आएको थिएँ, सबै उठ्यौँ।
अह अनि हजुर,
त्यसपछि आफ्नो पहिल्यै हाम्रो एउटा ऊ भएको थियो नि, यदि लडाइँ पऱ्यो भने जो मान्छे बदलेको छ त्यो त्यही दुई ठाउँमा जाने, जुन ठाउँबाट आएको।
जुन ठाउँबाट आएको
अनि म त त्यही पोस्टमा थिएँ, त्यही पोस्टमा गएँ होइन।
गीत सुन्दा सुन्दै फालिहाल्नु भयो त्यो वाकम्यान बन्द गरेर,
फालिहाल्यो, अगमेन फालियो, के गर्यो थाहै भएन होइन, त्यो केही थाहा भएन।
कता के गरिरह्यो भने पनि याद भएन होला होइन त्यति बेला त बन्द गरेर राख्यो अथवा चाहिँ चलाउँदा
तर त्यो बेलाको घटना भनौँ, कतिपय कुराहरूमा मैले त्यो पर्स चाहिँ हालेको सम्झिन्छु कि, पैसाको पर्स कि।
ए गोजामा अह पकेट चाहिँ।
किन भन्नु न, त्यो पर्स चाहिँ त्यो त्यहाँ अब लडाइँ हुन्छ, माओवादी नि भित्र आउनु पनि सक्छन् नि, लगेर जान्छ।
हजुर हजुर, आयो भने त लगेर जान्छन्।
त्यो भएर मैले पर्स चाहिँ गोजीमा हालेँ अनि टेन्जामा गएँ।
अँ
टेन्जामा गइसकेपछि त्यहाँ मैले पहिल्यै भरिसकेको छु, त्यही कुरो दोहोऱ्याउने। मङ्गल यता गोली हानाहान भइरहेको थियो, मङ्गल गुरुङ उहाँ हल्दार साहब हुनुहुन्थ्यो।
हजुर हजुर,
ए गणेश, हाम्रो त्यहाँ टोयलेट, हाम्रो उसको तल टोयलेट थियो कि, टोयलेटमा हाम्रो मान्छे गएको छै गएको छैन भन्छ। ए सर, यो गोलीको दोहोरो चलाएको बेलामा टोक्कोलाई दिशा लाग्छ र गरे पनि त टेन्सन दिशा गर्छ होला, कोही गएको छैन भन्नु। होइन यहाँ त मान्छे पो हिँड्छ, माओवादी होला, हान्नुहोस् सर, ग्रेनेड फाल्नुहोस् भनेर भने, यहाँ त त्यही पनि भनेर भन्नु, उहाँलाई ग्रेनेड फाल्न अप्ठ्यारो लागेको छ कि, आफ्नै पर्छ कि भनेर, अथवा नफाले मान्छेलाई त गाह्रै हुन्छ नि।
आफ्नै पर्छ कि भन्ने पनि भयो नि। अँ झ्याप्प फाल्नलाई होइन,
अनि त्यसपछि म गएँ, अनि त्यो मान्छे फुटुङ फुटुङ गरेर आइरहेको थियो कि दुई तिनजना, त्यो टोयलेटको बाटो त्यहाँ अलिकति लुज तार थियो कि होइन, मतलब होइन, जो यो लिलिङ पोजिसनमा भनौँ न, मुभिङ पोजिसनमा फ्याट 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 हिँड्ने अनि ठ्याक्क लुक्ने, अड्डिने, फेरि फेरि अड्डिने, त्यो हाम्रो त्यो फायर एन्ड मुभ टाइपको हिसाबबाट क्या, फायर एन्ड मुभ हुन्छ नि, यो फायर यसले फायर गरिरहेको छ, यो अगाडि बढ्ने गर्ने, त्यो त्यस्तो टाइपको भ्यागुता उतालो।
हिँडेरै हो कि घर्सिँदै घर्सिँदै होला? एहे, एउटा भ्यागुता जस्तो। ए एउटा भ्यागुताको तालले ठ्याक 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 जाने
अनि हानौँ सर भन्यो भने, अनि त्यहाँपछि ल खोइ कहाँ छ गिर्नेट भन्यो, बाक्सैभरि गिर्नेट थियो अनि त्यहाँपछि पिन थुतेर मैले ढ्याङ्गै हान्ने, ढड्याम्मै यही भन्ने आवाज सुन्यो। फेरि त्यो कस्तो नि त्यो हेर्नुहोस्, एउटा इत्तफाक भनौँ, मेरो जन्म पूर्णिमा, त्यो दिन पूर्णिमा, पात्रो हेर्नुहोस् पूर्णिमै परेको, पुरै चकाचक चाहिने,
हिँड्ने चाहिँ। त्यो दिन पनि पूर्णिमै परेको, तपाईँ जन्मिएको पनि पूर्णिमाको दिन, त्यो चाहिँ रात पनि पूर्णिमाको रात, लडाइँ पनि पुरै उज्यालो जुन लागिरहेको अवस्था,
रात पनि पूर्णिमा, लडाइँ पनि पूर्णिमा, उज्यालो पुरै, मान्छे देखिने के पुरै, जुनले गर्दा यसरी आएको।
त्यो जुनले गर्दा किन चाहिँ पूर्णिमाको रात रोजेछन् उनीहरूले चाहिँ? त्यस्तो उज्यालोमा त झन् गाह्रो हुनुपर्ने होइन माओवादीहरूको लागि,
उनीहरूलाई पनि सजिलो हुने भयो नि त, अलिअलि देखिन पनि त पऱ्यो, हामी पनि त देखिन्छौँ नि उनीहरूलाई।
अलिअलि देखिन्छ भनेर हो कि दुवैतर्फ देखिने भयो।
उनीहरू त झन् लुकेर हान्ने मान्छे, हाम्रो त त्यो क्याम्पै त्यहाँ हो नि त, उनीहरू पहिला आएर को कता क्याम्प छ उनीहरूलाई कन्फिडेन्स हुन्छ नि त। तर हामीलाई सजिलो के भइदियो भने उनीहरू कहाँ कहाँबाट आइरहेछन् भन्ने कुरो हामीलाई पनि सजिलो भयो क्या, देखियो नि त।
देखियो नि त होइन? त्यो त पूर्णिमाको जुन त एकदमै टाठो हुन्छ।
अनि त्यसपछि जब मलाई गोली लगाइसकेपछि तपाईँको बिहान
त्यो गोली चाहिँ कति बेरपछि लाग्यो त्यो जब तपाईँहरूले ग्रेनेड फाल्नु पनि?
मलाई यस्तै 3, 3:15 बजीतिर लाग्यो हो।
त्यो ग्रेनेड फालेको त अलि अगाडि नै हो।
गिर्ने त तपाईँको 15 मिनटमा लडाइँ भयो भने त्यो सायद 12:45 बजीतिर कुरा हो।
ए
गएको 20-25 मिनटपछि, 20-25 मिनट त्यो भयो।
ए 20-25 मिनट पछिको कुरा हो।
त्यसपछि यसरी हानाहान भयो कि हेर्नुहोस्, त्यो भाषा बुझिँदैन है। तपाईँको अहिले हामीले यो सिधा नाप्ने हो भने 100 मिटर तल नजिकै 100 मिटरमा कति आवाज सुनिन्छ भन्नु त मजाले सुनिन्छ नि त। ऊ त्यो बाटामा मान्छे हिँड्दा छ, उनीहरूले कुरा गर्दै गएको हामीले सुनिरहेको छ नि, सानो त सुनि, अझ फेरि रातिमा।
अब त नजिक बेला सानो त सानो त सुनिन्छ, रातिमा अझ
तर कुरो के हो भने त्यो बेलामा अब गोलीको साउन्डले सुनेन भन्ने कुरो, गोली त अब के छ भने हामीले हाम्रो साउन्डले पनि नसुन्ने हो, अर्काले गोली चलाएको त हामीले सुन्ने हो नि त।
सुनिन्छ,
अनि हामीले फेरि तपाईँको सेकेन्डै पछि गोली त हान्दैन नि, भर्र हान्यो अनि एकछिन फेरि उसको ब्यारलको मोजलबाट आएको झिल्का त हेर्न पऱ्यो नि, त्यत्तिकै हान्न त भएन।
बिचबिच रोकिने होला, हेऱ्यो कताबाट आएको छ।
अनि त्यहाँ एउटा झाडीमा झिल्का बोल्यो भने यहाँबाट हानेको छ भने त्यही हान्ने हो, फेरि त्यहाँ तागेर त हान्ने नि, त्यहाँ 3-4वटा गोली छोड्ने हो, एउटाले यता छोइहाल्छ भन्ने त्यो तरिकाले गइरहेको थियौँ। अधिकांश लेडिज आवाजहरू।
भाषा चाहिँ त्यो कोड भाषा बोलिरहेको हुनाले नबुझ्नु भएको कि त्यो
यो कोड भाषा चाहिँ यो खामे भाषा है, खाम भाषा टाइपको मलाई त्यस्तो लाग्यो।
ए खाम भाषाले
खाम भाषा, कोड भाषा त के हुन्छ होला र सबैको खाम भाषा हो।
सबै चिजको कोड त हुने कुरो भएन।
मेरो विचारमा के लाग्छ नि, यो उत्तरी हाम्रो उत्तरी बेल्ट भएको हुनाले अब हाम्रो रोल्पा, रुकुम होइन, इभन तपाईँको डोल्पा होइन, सल्यानतिरको मान्छेहरूको अब यो खामे भाषा हुन्छ नि, त्यो अलि बुझ्न अहिले पनि हामी बुझ्दैनौँ।
हजुर हजुर।
हाम्रो दाङमा टन्नै हुनुहुन्छ, हामी बुझ्दैनौँ नि त। हो त्यस्तो टाइपको भाषा, खाम भाषा टाइप।
त्यो कोड त सीमित हुने भयो, कोड भाषा त होइन, सीमित मात्रै, सीमित कामको लागि मात्रै हुन्छ।
कोड भाषा भने त के हुन्छ होला र, पासपोर्ट भन्ने टाइपको हुन्छ।
पासवर्ड त्यो
जस्तै तपाईँको कोही ब्यारेकै हानिसक्यो भने उनीहरूको एउटा पासपोर्ट हुन्छ क्या, त हाम्रो छुट्टै हुन्छ, हाम्रो आफ्नो आफ्नो मान्छे चिन्ने भनेर अब राम भन्यो भने श्याम भन्ने, त्यो मात्रै, त्यति मात्रै हो कोड भाषा।
तपाईँहरूको छुट्टी हुने भयो, उनीहरूको छुट्टी हुने, त्यो त्यो कोडको लागि त अब छुट्टै सीमितको लागि हुने भयो।
अब कोड अर्को कुरो के हुन्छ भने कसैलाई रकेट लन्चर हान भन्ने हो भने होइन, घिरोला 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 हान, घिरोला खुवा भन्ने अथवा पानी पानी पार भन्ने यस्तो टाइपको हुनसक्छ।
सिधै रकेट लन्चर हान भन्ने कुरो त भएन। यस्तो
किनभने त्यो लडाइँमा के हुन्छ भने त्यो घिरोला हान भन्यो भने त ऊ मान्छे जस्तै 81 हान्यो भने भन्यो भने त उनीहरूले त्यो अनुसारको डिफेन्स आड लिन्छ नि त।
डिफेन्स।
अनि त्यो आड लियो भने त त्यो 81 खेर जाने भयो नि त। अनि बमहरूले भेट्ने भनेको त उभिएको मान्छेहरूलाई, सुतेको मान्छेलाई त कमै भेट्छ नि, किनभने त्यो बम पड्किसकेपछि यसरी जाँदाखेरि त उभिएको मान्छेलाई टार्गेट गर्छ नि त,
त्यो चाहिँ आकाशतिर बढी जान्छ होइन, यसरी जान्छ, फिजारिन्छ भनौँ,
आकाशतिर बढी यस्तै यसरी फैलिन्छ कि पिचारिन्छ। त्यो बमकै केही मिटर पर बस्यो भने र त्यो आकाशमा गएको चोइटो पनि खस्यो भने त्यो सेलाइसकेको हुन्छ कि प्रभावकारी।
प्रभावकारी कम हुन्छ। त्यो ठ्याक्कै त्यही माथि पऱ्यो भने त अब सक्यो,
त्यो मान्छे पऱ्यो भने त धो धो भइहाल्यो, बाँच्ने चान्सै हुन्न।
बाँच्ने चान्सै भएन। तर पछि चाहिँ माथिबाट आएर झरेर लाग्दाखेरि
झरेर लाग्दाखेरि त त्यसको शक्ति कम भइहाल्छ, ढुङ्गाले लाए जस्तो भयो क्या।
कम भयो हुन्छ। तर छड्के लाग्दाखेरि लाग्यो भने त्यसले असर बढी हुने।
त्यो सिधै उसको जुन फर्स्ट बलमा जान गयो भने त खतम भयो नि, छेडेरै जान्छ नि त, छेडेरै जान्छ, फर्किने चाहिँ अब त्यसको शक्ति कम हुन्छ।
जाने बेलाको बल, जाने बेलाको बलले एकदमै जान्छ, फर्किने बल चाहिँ कमजोर हुने हो। गोली पनि त्यही त होला नि, गोली पनि माथि जाँदाखेरि गएर फर्किएकोले त खासै
त्यति मात्रै होइन, गोली त तपाईँको राइफलको गोलीहरू 300 मिटर काट्यो भने त त्यो सेलाई त्यो बुलेटै सेलाउँछ। पहिला चाहिँ रातो लोला भएर जाने हो नि त, जस्तै आगोको लोला हुन्छ, आगोको लोला भएर च्यास्स शरीरमा यहाँ पस्यो भने यहाँनिर चाहिँ नि यत्रैको दुलो हुने, त्यो च्यास्स पसेपछि के हुन्छ नि त्यो बुलो गोलीभित्र चाहिँ सिसा हुन्छ क्या, चिसो र तातो मिसेपछि के भयो, रियाक्सन भयो, अनि पछाडिबाट यत्रो भुवाङ निस्किन्छ नि, घुमेर त्यो राइफलिङले घुमी पनि रहेको हुन्छ, अनि च्यास्स गर्ने हो, अनि पछाडि गएर चाहिँ त्यो गोली भुवाङ पार्ने भनेको के हो भने त्यो गोली ब्लास्ट भएर जाने हो कि, गोली फुट्छ नि त।
सेलाउँछ। रियाक्सन भयो, त्यो घुमेर पनि जाने भयो, भ्वाङ पारिदिने गोली फुट्छ होइन। त्यो
अनि पछाडि यत्रो भुवाङ अगाडि यत्रै हुन्छ नि, कारण त्यो कारण त्यो हो, चिसो र तातोको मिलन हुन्छ कि त्यहाँ, ब्लास्ट गरिदिन्छ, रियाक्सन गरिदिन्छ, अनि त्यसपछि मर्छ।
सानो पाल मात्रै छिर्ने ठाउँमा त्यो सानो, त्यसले चाहिँ रियाक्सन गरिदिन्छ, मान्छे मर्छ
अनि त्यो तपाईँको जस्तै 300 मिटर हुन त एक सेकेन्डको कुरा हो, तर 300 मिटर जाँदाखेरि त्यो गोली ठ्याक्कै लाएर हित्तिन अड्डिन पनि सक्छ कि, शक्ति त्यसको हरास भइहाल्छ, कमजोर भइसक्छ, नजिक भइसक्यो ब्लास्टै गरेर जान्छ,
बाहिरै पनि, त्यो कमजोर भइसक्यो हुन्छ। नजिक भयो भने त्यसले छेडेर जान्छ, अलि टाढा भयो भने अलिकति भित्र जान सक्छ, अझ टाढा भयो भने बाहिरै रहन सक्छ,
भित्र जान सक्छ। अझ टाढो भयो भने ठ्याक्कै यहाँ बाहिर अड्डिन सक्छ, अलि टाढो जाने भने त फेरि नुरै बदलिहाल्छ, कामै गर्छ, ढुङ्गा लगाए जस्तो।
कामै पनि गर्दैन, कामै गर्दैन, ढुङ्गा लाए जस्तै हुन्छ।
त्यस्तो पनि हुन्छ।
त्यसको शक्ति भनेको जति नजिक भयो उति पावरफुल,
जति नजिक भयो, जस्तै हामीले ढुङ्गा हान्न लाग्यौँ भने तपाईँ सर्टेन दुई हातमा हुनुहुन्छ नि तपाईँलाई धेरै लाग्ने भएको र तपाईँ अलि त्यो ढुङ्गा खस्ने ठाउँमा हुनुहुन्छ नि त उस्तोले त ढुङ्गो समात्छ नि।
नजिक भएको भए धेरै चोट लाग्छ, समाइहाल्छ। त्यस्तै हो, त्यस्तो फोर्स भनेको नजिकै बढी हुने भयो जेको पनि।
त्यो कुरा फोर्स नजिकै बढी हुन्छ, जेको पनि अट्र्याक्सनै नजिक जति नजिक भयो त्यति नै
अनि त्यो जब तपाईँहरूको त्यो ग्रेनेड प्रहार भइसकेपछि त्यहाँ भएकाहरूलाई चाहिँ अब के के क्षति भयो, त्यसपछि चाहिँ लडाइँ भीषण भयो नि?
भयो। त्यस पछाडि म आफ्नो त्यो र मेरो क्याम्प अब जस्तै यहाँनिर कर्नर थियो, कर्नरको नजिक फेरि मेरो पोस्ट थियो, म त त्यहाँबाट गएको नि त। यतातिर मेरो त्यो सिटौला भाइ भन्ने थियो, मेरो चितवनको नाम चाहिँ रमेश सिटौला, अहिले आयो नाम रमेश सिटौला भन्ने भाइ थियो चितवनको भाइ।
ए हजुर,
अनि ऊ त्यहाँ गएँ, त्यहाँ यहाँनिर दोहोरो हुँदै गयो हुँदै गयो हुँदै गयो हुँदै गयो होइन। त्यसपछि एलाउन्स भए
ननस्टप नै चलिरहेको थियो।
2 बजेतिरको आसपासमा मलाई गोली नलाग्दै महिलाले नै एलाउन्स गरिन्।
तपाईँहरूको क्षेत्रतिर महिलाहरू धेरै थिए है उसो भए?
महिलाहरू त धेरै जस्तो महिलै हुनुहुन्थ्यो जस्तो। हामीले बिहान एकजना महिला पनि पक्रेका थियौँ कि, महिला धेरै भन्दा पुरुषहरूको लास मरेको लास धेरै थियो होइन।
ए
अनि आवाज चाहिँ महिलाको बढी सुन्ने नि, र माइकिङ पनि महिलाले नै गरेको हामीलाई।
ए
तपाईँको पछाडिको फ्रन्टले चाहिँ नि एकदम होसियारी पुरा बुद्धि पुऱ्याएर आत्मसमर्पण गरिसक्नु भएको छ भन्ने कुराहरू भयो होइन। त्यसपछि त्यहाँ
त्यहाँ कमान्डर नै महिला हुन सक्ने सम्भावना रहेछ होइन?
मेबी त्यस्तो त्यो भएर होला, महिला कमान्डर भएर त महिलाले नै फोन गरे त्यो होला निर्देशन त्यस्तो
महिलाले आवाज भयो, नत्र चाहिँ अरू सिपाहीले त चाहिँ निर्देशन दिने कुरो भएन। महिलाहरूबाटै तपाईँहरूले आत्मसमर्पण गर्न चाहिँ आह्वान भयो त्यहाँ।
आह्वान भयो,
त्यो भन्दाखेरि तपाईँहरू कतिको आकर्षित हुनुहुन्थ्यो अथवा कस्तो हुन्थ्यो चाहिँ?
आकर्षित भएन। अब त्यो बेलामा अलिकति कति वर्षको कुरोहरू त्यो त म 22-24 वर्षको थिएँ भनौँ न।
हजुर हजुर।
अब यहाँ दर्शकहरूले माइन्ड नगर्नु होला, अश्लील गालीहरू होइन, तैँले यस्तो होस् यस्तो होस् भन्ने कुराहरू होइन, उल्टो गाली गर्थ्यो।
यताबाट चाहिँ अश्लील चाहिँ बढी आर्मीबाट बढी हुन्थ्यो भन्ने सुनिन्थ्यो।
अब आर्मीमा के छ भने त्यो पहिला अहिले त महिला दिदीबहिनीहरू पनि आर्मीमा भर्ती हुने भए, अब त्यो बेलामा प्रायः जसो केटै केटा हुने भए हुनाले अश्लीललाई एकदमै त्यो सामान्यकरण होइन, त्यो त कस्तो भने मूल मन्त्र जस्तो हो।
एक त त्यहाँको चाहिँ मिक्स भए सामान्यकरण हुन्थ्यो होइन, मूल मन्त्र जस्तो
अश्लील नबोले त त्यो भित्रको मान्छे होइन कि,
सेना होइन क्या जस्तो भन्ने, कोही एकदम एकदम सभ्य पुरा चाहिँ त्यो बोल्यो भने त यो त आर्मी सेनै होइन क्या हो, यो त कहाँबाट
एकदम रफ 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 ठाडो भाषा। जस्तै तपाईँलाई एउटा कुरा भनौँ, माया गरेर साथीलाई बोलाउँदाखेरि पनि त्यो अश्लील शब्द प्लस आइज न भनेर भन्ने टाइपको, ए फलानो यस्तो
ठाडो भाषा, त्यसमा पनि
ए हरा, अब जस्तै अश्लील ए हरामी यता आऊ त भन्ने बोलाउनु चाहिँ एकदमै मायाले बोलाएको।
माया भए पनि त्यसमा शब्द चाहिँ त्यस्तै, त्यो माया भनेकै त्यस्तै, त्यो चाहिँ अलिक परिवर्तन भयो होला होइन, धेरै परिवर्तन भयो होला।
माया अहिले चाहिँ धेरै सुध्रियो, अहिले परिवर्तन छ। किनभने त्यो अब महिला दिदीबहिनी पनि सँगै क्याम्पमा हुने, सँगै ट्रेनिङ गर्नु भने अहिले त धेरै समय छ नि। तर अश्लील शब्द भनेर भनिन्छ, तर अमेरिकातिर अझै पनि त्यस्तै छ नि।
थुप्रै ठाउँमा
अमेरिकातिर त तपाईँको त्यो लेडिज पनि त्यस्तै बोल्ने। म त अफगानिस्तान बसेँ नि,
युरोपतिर पनि त्यस्तै छ भन्ने सुनिन्छ। युरोपमा पनि पुरै
त्यो लेडिजले नै अश्लील शब्द निकाल्छ क्या।
त्यहाँ है सबैभन्दा अश्लील बोल्ने चाहिँ युरोपतिर पनि भन्ने भन्ने सुनिन्छ।
युरोपतिर पनि,
त्यसको तुलनामा अब पश्चिमतिर पनि चाहिँ त्यस्तो होला, र नेपालभन्दा इन्डियामा अझ बढी बोलिन्छ भन्ने सुनिन्छ।
पश्चिमतिर। ए इन्डियामा त झन् कुरै छोड्नुहोस्, इन्डियामा त तपाईँ ठेलावाला कस्तो बोल्छ होइन,
अनि बा आमा अथवा चाहिँ सँग पनि त्यो चाहिँ त्यो भाषा त्यस्तो बोलिन्छ भन्ने सुनिन्छ।
कुनै त्यो आमाको पन्जाबीमा त्यस्तो हुन्छ।
पन्जाबमा होइन गालीहरू बढी हुने, त्यस्तो चाहिँ बोली त्यस्तो हुने, त्यस्तो हुँदो रहेछ त्यो।
त्यसले गर्दाखेरि सबभन्दा बोली मिठो त साई परिवारकै हो नि, आइसो गइसो
त्यो चाहिँ सभ्यता त्यो मान्ने होला होइन, त्यसरी चाहिँ एउटा
शिष्टाचार सभ्यता थियो। आइसो गइसो मरिसो खाइसो, सरकारहरू सिरपाजको सरकार त्यो बेला, अहिलेको त्यो त्यस्तो बोलीहरू साई परिवारको बोली, अथवा तपाईँले ऊ पनि लिन सक्नुहुन्छ एउटा साई परिवार र मुस्लिमहरूको बोली।
त्यहाँ त चाहिँ जोखी ए मुस्लिममा पनि त्यस्तो हुनु,
मुस्लिममा पनि आइए, तसरिफ लाइए, खाइए, फर्माइए, त्यो पनि एकदमै नरम बोली हो कि, सम्मानपूर्वक बोली।
एकदम सम्मानपूर्वक बोल्ने चाहिँ त्यस्तो हो। पहिलेभन्दा अहिले चाहिँ अलि कम बोलिन्छ होला जताततै होइन, केही चाहिँ भाषामा सुधार हुँदै गएको अवस्था होला सायद।
हेर्नुहोस्, भाषामा सुधार भएर तपाईँ सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि,
उस्तै देखिन्छ है सामाजिक सञ्जाल हेर्दा।
एमसी लेखिरहेको हुन्छ हो, त्यो कतिले त्यो पढ्नै नसक्ने गाली गरिरहेको हुन्छ।
त्यो पनि घर परिवार अनुसार पनि हुन्छ होला, एउटा साथीभाइको सङ्गत अनुसार पनि हुन्छ होला होइन, त्यस्तो भाषाको कुराहरू।
सबभन्दा ठुलो त तपाईँले भन्नुभयो भने परिवार नै हो नि। परिवारले मेरो जस्तै मेरो छोराछोरी हजुरले देख्नुभयो होइन, मेरो बाबुलाई ले गाली भन्ने शब्द निकाल्दैन, त्यो त मबाट होला, म यस्तो छु भने मेरो बाबुले किन निकाल्ने, मेरो अब छोरीको त कुरै छोडिदिनु न। फेरि हाम्रो बुवा कडा मिजाजको हुनुहुन्थ्यो होइन, उहाँले पनि इन्डियन लाउरे, उहाँले गाली गर्नु, तर हामीले त्यो सिकेनौँ नि त। मैले आर्मीमा गएर इत्तफाकले सिकेँ भने अहिले त्यो मेरो भाषै यही हो क्या। अहिले जो मैले कुनै पनि बनाएर इन्टरभ्यू दिने होइन, कुनै भाषा मलाई चाहिँ प्रयोग त्यस्तो होइन, कृत्रिम बोल्ने नै होइन, म मेरो बोली नै यही हो भनेपछि मेरो बोलीमा ठिकै छ जस्तो।
कृत्रिम बोल्ने त्यस्तो छैन, प्राकृतिक रूपमा जसरी आउँछ त्यो। फेरि सेनामा त घर परिवारमा नबोले पनि त्यहाँ आएपछि त सिकिहालिन्थ्यो होला होइन?
त्यो त होइन, बाहिर आउँदा त हामी सेनाको मान्छे फेरि शिष्टाचार देखिन्छ नि बाहिर। तपाईँले जस्तै आफ्नो गाउँघरमा पनि देख्नुहोस्, त्यो टोपी पनि चटक्क मिलाएर लगाएको हुन्छ, कपडा लगाएको हुन्छ, हजुर आइस्यो गइस्यो। फेरि त्यो म पनि कोही ठाउँमा आइस्यो गइस्यो छिराउँछु, तर त्यो लङ टाइम चाहिँ टिक्दैन। पहिला आइस्यो गइस्योबाट सुरु हुन्छ, अनि त्यसपछि हाम्रो यो अहिले जुन म बोलिरहेको छु त्यो छिरिहाल्छ,
आइहाल्छ अटोमेटिक, त्यो बानी हो त्यो पनि होइन एउटा चाहिँ।
बानी हो।
त्यसपछि गाली गरागर भयो रात।
गाली गरागर भयो, अनि त्यसपछि तिनीहरू साइलेन्ट भए।
हजुर,
उता हाम्रो पछाडिबाट पनि त्यो उसले भनेको त्यो अफवाह आएर रहेछ होइन, त्यत्तिकै भ्रमित भाषा उहाँले बोल्नु भएको रहेछ भन्ने लाग्यो। अनि त्यही हो। अब हाम्रो त्यहाँ मैले अघि नै जोडेँ नि, हामीले त्यहाँ कुनै पनि व्यक्तिले धर्मयुद्ध हामीले विपरीत काम गरेका थिएनौँ। हामीले भलै त्यहाँ हाम्रो एउटा बाटो बनाउने एउटा हाम्रो ऊ भएको हुनाले हामीले फाल्ने टिनहरू लगेर कतिका झुपडीहरू बनाइदिएका थियौँ, कतिवटा सहयोग गरिरहेका थियौँ, खाना नपाउनुलाई त्यो गरे भएर नि भगवान्को एउटा कृपाले हामीले त्यो लडाइँ जित्यौँ।
त्यति बेला चाहिँ तपाईँहरूको टोलीबाट त्यहाँ चाहिँ जनताहरूलाई सताउने अथवा चाहिँ त्यो माओवादी होस् भनेर चाहिँ या त्यस्तो टाइपले दिने अथवा शङ्काकै भरमा यातना दिने अथवा हान्ने त्यस्तो?
हाम्रो त्यस्तो केही पनि भएन। बरु मैले सुनेको हाम्रो खाराको लडाइँपछि माओवादी अरे आर्मीहरू अलि उग्र भएर अलिक गाउँ गाउँमा पस्नु लाग्यो अरे भने हामी त त्यो गाउँमा जाँदाखेरि पनि उनीहरूलाई 2 रुपियाँ कसरी हुन्छ?
हजुर,
अब त्यहाँ काँक्रा खाँदाखेरि पाप लाग्छ भने काँक्राको पैसा दिँदाखेरि पाप लाग्ने है, यो त पानी जल जस्तै हुन्, पाप लाग्ने भन्ने मान्छेलाई हामीले एउटा काँक्रा खाएको बाबत 50 रुपियाँ 100 रुपियाँ दिएर हिँड्ने मान्छे हो नि त हामी त।
त्यति त्यो खाराकै ठाउँमा तपाईँहरू जानुभन्दा अलि अगाडि पुलिस चौकी भएको बेलामा त्यहाँ चाहिँ आगजनी ठुलो घटना भएर रहेछ, त्यो थाहा पाउनु भएको थियो तपाईँहरूले? त्यो
ए थाहा पाएको। अहिले त्यहाँ
स्थानीयका थुप्रै घरहरू जलाइएका रहेछन् नि त्यहाँ।
हामी जहाँ झुल्नेटा भन्ने ठाउँमा बस्थ्यौँ त्यसको माथि हेलिप्याड रहेछ, त्यहाँ एउटा झोप्पड बहादुर झोकबहादुर हो के भन्ने त्यहाँ अहिले पनि घर छ।
हजुर,
अस्ति नै म गएको बेलामा भेटेँ उहाँको एउटा त्यो ऊ थियो अरे के त्यो के अरे पसल हुन्छ नि, ढेब्ली पसल भन्ने, त्यो टिनले बारेको ढेब्ली, त्यो पसल माथिबाट आएर त्यो उसले भनेको कुरा है, मेरो त्यो पटलमा एउटा पनि केही पनि चाउचाउ बिस्कुट केही पनि भएन, सबै लग्दैन गयो भनेर।
ए हजुर हजुर हजुर,
त्यो दङ्गा प्रहरी भन्ने हुन्थ्यो नि, किलो सेराटु अपरेसनको बेलामा दङ्गा प्रहरीले त्यो खाराबाट परपट्टि एउटा के गाउँ भन्छ कि त्यो गाउँको नाम ठ्याक्कै आएन, त्यो खारा र झुल्नेटाको पाल्नुपट्टि त्यहाँ चाहिँ नि पुरै अपरेसन गरेर
दङ्गा त्यति बेलाको पुलिस अपरेसनको बेलामा त्यो खारामा त ठुलो घटना घटेको रहेछ नि पहिल्यै।
तपाईँको त्यो पुरै घरहरू डढाइदिएको होइन,
त्यहाँ चाहिँ प्राय घरहरू सबै जलाइदिएको,
पुरै डढाइदिएको। र पछि फेरि माओवादीहरूले के गरिदिनु भएछ भने त्यहाँ एकनासका घरहरू थियो कि, किन एकनासको घरहरू छ भन्दाखेरि यहाँ यस्तो यस्तो भयो नि त यति सालमा 55-56 सालतिर भन्ने कुराहरू
पछि बनाएका थिए, निर्माण पुनर्निर्माण भएको थियो।
ठ्याक्क साइजका घरहरू एकनासका बनाइदिएको थियो, त्यो हामीले देखेको हो।
एकनास कि बनाएका थिए पछि? ए माओवादीले बनाइदिएको। त्यति बेला चाहिँ
त्यो कारणले हो नि त माओवादी बढ्दै बढ्दै गयो नि त।
70वटा घर है कतिवटा जलेको त्यति बेला प्रहरीले चाहिँ जलाएको, दङ्गा प्रहरीले ए 72वटा हो क्या सायद, दङ्गा प्रहरीले त्यत्रो चाहिँ जलाइदिएको र थुप्रैले गोली पनि हानेर चाहिँ मारिएको भन्ने पनि सुनिन्थ्यो
हो 70वटा 70 72 72वटा घर गोली हानेर मारेको। मैले पहिलाको भिडियोमा पनि भने त्यो तपाईँको एकजना बलात्कार गरेको महिलाहरूलाई, त्यो बलात्कारको बच्चाहरू पछि हामीले देख्यौँ, बलात्कारबाट जन्मेका बच्चाहरू, त्यो दुईजना बिचमा दरार आएका कुराहरू होइन।
स्थानीयलाई नै, महिलाहरूलाई। ए जन्मेका बच्चाहरू
फिल्म बनाउने कति छन्
कति छन् कति होइन, यता यस्ता कथाहरू त्यति बेलाका घटनाहरू त्यति बेला चाहिँ बलात्कारबाटै जन्मिएका बच्चाहरू छन्, थुप्रै ठाउँमा छन् भन्ने सुनिन्छ।
देशैभरिका। अब हेर्नु न, बलात्कारबाट जन्मेको बच्चा छन् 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 छन्।
अलि पहिले भएको घटना, त्यसपछि नै ब्यारेक बस्यो होइन त्यहाँ चाहिँ अलि पछि।
त्यसपछि त्यो बेलामा ब्यारेक त्यहाँ आइपुगेको थिएन, बागचौरमा थियो।
हजुर हजुर,
पछि 57 55-56मा त्यो भयो, 57मा आयो त्यहाँ झुल्नेटामा, 57मा आयो।
55-56को
त्यसपछि
56 सालको घटना हो क्या त्यो सायद होइन, त्यो चाहिँ खारा घटना। हजुर,
56मा हो किलो सेराटो गिर्जा बाबु हुने बेला चलाए अपरेसन त हो नि त्यो, गिर्जा प्रसाद कोइराला हुने बेलामा चलाए अपरेसन हो।
चल्यो अपरेसन भयो।
हामी त्यो बेलामा यहाँ यो दाङको राजाकोट टावर भन्छ कि तिलखानामा थियौँ कि, अनि त्यो बेलामा हामीलाई थाहा थियो त्यहाँ त्यहाँ पनि आउन सक्छ नै, किलो सेराटु अपरेसन चलिरहेछ, माओवादी भागेर टावरमा लुक्न आउन सक्छन् भन्थे क्या।
ए
अब आर्मी भाटामा के आउने होइन।
त्यति बेला थुप्रै मरे है मान्छेहरू त त्यो किलो सिराटुको अपरेसनमा त।
किलो सिराटुमा प्रहरीबाट अलिकति भनौँ न अलिकति दमनै भयो क्या यो
त्यति बेला माओवादीभन्दा पनि सर्वसाधारण बढी पऱ्यो भन्ने हल्ला थियो, अब हो कि होइन?
हो, त्यो बढी पऱ्यो होलान् र त माओवादी बढ्यो होलान् भन्ने त हामीले आकलन गर्ने कुरा त हो।
तिनीहरू भयो होला, छोरो मर्दा अथवा बाउ मर्दा त त्यो चाहिँ एउटा प्रतिशत जस्तो पनि भयो होला।
त्यो पनि भयो। फेरि पहाडमा त्यो बेलामा जस्तो बाटोघाटो थिएन होइन, परिवर्तन चाहिएको थियो मान्छेलाई, ए राजाले केही गर्दैन भन्ने थियो। किनभने त्यो बेलामा कल कारखाना कम थियो, राजाहरूको बजेटै थिएन, खाना पाउने थिएन,
राम्रोसँग खाना पाउने अवस्थै थिएन, त्यो किनेर पनि खाना पाउने
खाना पाउने अवस्था चाहिँ थिएन। तर समाज कस्तो थियो भने समाज आजको जस्तो थिएन नि, समाज एकदम मिलेको, मिल्ने के, एकअर्कालाई रेस्पेक्ट गर्ने होइन।
त्यति बेला मिलेको थियो, मिलेको
आटो ढिँडो सिस्नो खाए पनि तपाईँको मजाले खुसी हुने, मेला पर्वहरू पैसै नभए नि मेला जाने होइन, घरैबाट खाजा लगाएर मेला जाने चलन थियो।
सन्तुष्ट थिए,
तर त्यो मान्छे खुसी थियो, सानो कुरामा खुसी।
सानो कुरामा पनि खुसी हुने जमाना थियो नि त्यति बेला चाहिँ।
अब अहिले तपाईँको हाम्रो गोजीमा हाम्रै केटाकेटीसँग 1500 हुन्छ, तर ऊ नै डिप्रेसन हुन्छ कि। अब तपाईँ हाम्रो त कुरै छोडौँ, हाम्रो केटाकेटी नै डिप्रेसन हुन्छ, केही छैन जस्तो।
उनीहरूलाई केही छैन भने जस्तो हुन्छ। त्यति बेला त लगभग एक फाँक सातुमा समेत चाहिँ काम गर्ने चलन थियो भन्ने सुनिन्थ्यो।
एक सातुमा तपाईँको मैले अझ भनौँ न महेन्द्र सरकारको पालामा त यहाँ रुपियाँ नोटै थिएनन्, महेन्द्र सरकारकै पालामा नोटहरूको प्रचलन आएको कति वर्ष भयो त, साट्ने नै हो।
पुरै साट्ने नै थियो त्यति बेला।
तपाईँको घिउ लगेर जाने, हाम्रै यही दाङमा घिउको ड्रम लगेर जाने, त्यसपछि कोइलावासमा त्यहाँबाट नुनसँग साटेर ल्याउने।
नुन चामल लिने, हजुर नुन चामल होइन के के पाइन्छ त्यति बेला, त्यस्तो चाहिँ चलन।
चामल परेन, नुन चाहियो, नुन चाहियो।
नुन चाहियो त्यति बेला, नुनकै लागि
चामल त बरु मकै हुँ फल्थ्यो, चामल पनि अब तिहारमा खानको लागि हेर्नुहोस् है, अब यहाँ अहिले मासु किन्ने चलन छ नि, त्यस बेलामा एक लम्बरी तिहारको लागि चामल लगेर जाने, चामल चाहिने।
मकै, अब त्यसपछि दसैँ तिहार चामल चाहिन्थ्यो मिठो खानु।
अब म यहीँ जन्मेको मान्छे, पाहुना आएपछि हामीले भात खान पाउँथ्यौँ, जबकि हाम्रो त्यो बेला पनि त्यो अहिले जति जग्गा छ त्यो बेला पनि त्यति जग्गा हो, हाम्रो धान हुन्थ्यो।
ओहो,
तर के हुन्थ्यो भने धान बेचेर हाम्रो सात सात बाइना हाम्रो बुवा आमाले पाल्नुहुन्थ्यो क्या, घर खर्च चलाउनु पर्थ्यो, पढाइ खर्च चलाउनु पर्थ्यो।
घर खर्च चलाउनु पर्यो, पढाइ खर्च सबै दिनु पर्यो,
5 रुपियाँ किलो चामल बेचेको मैले थाहा पाउँछु कि मेरै घरमा।
अरू आयस्रोत हुँदैन थियो।
अरू आयो, त्यसले गर्दाखेरि पाहुना आयो भने भात पाक्थ्यो, दुईवटा भान्सा हुन्न थियो। अहिले जस्तो ग्यास हुने नि त त्यो पनि सम्भव थियो होला, उसले त एउटा अगेनो हुन्थ्यो क्या, अगेनोमा पहिला भात पकाउने, त्यसपछि तरकारी पकाउने, अनि त्यो पकाउन नभ्याए नि भए हुनाले अनि पाहुना आएपछि सबैलाई एजी होल भात खान पाइन्थ्यो।
अह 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 सबैलाई चाहिँ एउटै गराउने भन्ने चाहिँ हुने भयो। त्यो खारामा चाहिँ अब त्यसपछि गाली गरा गरेर त्यो हानाहान भइसकेपछि कति घाइते भएको कुरा भयो होइन, ठ्याक्कै चाहिँ तपाईँले गोली लाग्यो?
हो। त्यसपछि केही समय चल्यो।
हजुर।
अनि के पनि भयो भने त्यो पहिलाको जुन जुन थियो नि, अब त्यो बादलमा परिणत भयो क्या, बादल आउने सुरु भयो, अँध्यारो अँध्यारो जस्तो भयो, सायद त्यस्तै
ए अथवा त्यो अस्ताउने बेला पनि भयो होला होइन?
अस्त नि होइन, त्यो बादल लाग्दै गयो क्या, बादल लाग्दै गयो।
ए बादलै लाग्यो अथवा धुवाले हो कि?
अनि त्यो बादल धुवाले होइन, बादलले लाग्यो, रात बिहान पानी पऱ्यो क्या, त्यो बेला थाहा भएन, पछि पानी पर्न रहेछ भन्ने भयो।
ए
बादल लाग्यो, बादल लागेपछि त्यस्तै बेलामा त्यो हेलिकप्टर आयो, गन सेट हेलिकप्टर आयो।
हजुर
अनि हेलिकप्टर आएपछि अब हाम्रो फायरिङ कम भयो, उनीहरूले नि फायरिङ कम गरे, हाम्रो नि कम भयो। कम भइसकेपछि त्यो हेलिकप्टर अब त्यो देखिन्छ कि भनेर यसो हेरिरहेको थिएँ। अब पहिला त यस्तै हुन्थ्यो क्या, यस्तो गरेर हान्ने हुन्थ्यो।
हजुर हजुर हजुर
हेलिकप्टर हेर्नु त अलि यस्तो गरिरहेको थिएँ, त्यही बेला यतातिर छ्याप्प गोली लाग्यो।
त्यति छिटो हानिहाल्यो है उनीहरू,
त्यही बेलामा हाने क्या छ्याप्प मलाई टाउको देखेछन्, देखेर लायो।
देखेरै हाने उसो भए
अनि त्यसो लगाएपछि म त मलाई कस्तो भयो भने त्यो बम कसैले सकेट आयो, सकेटले मलाई उडा जस्तो लाग्यो क्या, I'm dead, मरेँ भन्ने टाइपको भयो।
गोली लाग्दा।
किनभने त्यो
त्यसभन्दा अगाडि चाहिँ अब यो हामी फेरि जोडौँला, त्यसभन्दा अगाडि चाहिँ मलाई लाग्छ गोली अथवा घाइते हुन्छ म अथवा म मर्छु भन्ने केही लाग्थ्यो?
गोली लाग्छ भन्ने मलाई थाहै थिएन, गोली आउँछ लाग्छ भन्ने मलाई हेक्कै भयो।
तपाईँ आध्यात्मिक मान्छे, म मरिहाल्छु कि गोली लागिहाल्छ कि भन्ने त्यस्तो केही सोच्नुभयो?
मलाई लाग्दैन, म मर्छु भन्ने त मलाई लाग्दैन, गोली लाग्छ मर्छु भन्ने मलाई लाग्दैन, किनभने गोली देखिन रहन्छ।
हजुर
अब त्यो चुइ चुइ गर्थ्यो, त्यो कसैलाई लागेन, अब लागेको पनि कोही देखाएको छैन, कोही मरेको छ भन्ने पनि खबर आएन है। यिनले हावामा चलाउँदैन गोली।
लाग्दो रहेछ भन्ने भयो,
फेरि अर्को कुरो के भयो भने हामी हाइटमा भयौँ के अरे, उनीहरूले हालेको गोली त माथि जाने भयो नि त।
आकाशतिरै जान्छ
अब हाम्रो सिधा ग्राउन्ड भएपछि यो गोलीले सिधा मलाई भेट्ने हो त, उनीहरू त तलबाट हान्दैछ, how to होइन टच भनेर त्यस्तो टाइपको मलाई चाहिँ
गर्दाखेरि आकाशमै गएको छ।
कसरी मलाई छुन्छ यिनीहरूको गोलीले भन्ने पनि लाग्यो क्या। तर पछि मरिन्न मरिन्न भन्ने त मलाई लागेकै थियो होइन।
एउटा आध्यात्मिक भएको हुनाले पनि अब मरिन्न भन्ने नै त्यस्तो थियो। हजुर
त्यसपछि पछि गोली लगायो, गोली लगाएपछि त्यो मरिन्छ भन्ने त्यो सँगै भएन। ओहो आज ल म मर्ने भने यही रहेछ भन्ने भयो होइन। त्यसपछि त्यो गोलीको फोर्सले मान्छे ढल्दो रहेछ भन्ने कुरो पनि मैले थाहा पाएँ।
त्यत्रो फोर्समा आयो।
त्यस्तो फोर्स आउँदो रहेछ कि गोलीको, झ्याम्मै ढले। एक त टाउको सेन्सिटिभ ठाउँ भएर नि होला। ढलिसकेपछि अनि त्यो रमेश भाइले ओ दाइ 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 भनेर भन्यो। अनि म त्यो गन फेरि त्यो तल आएर कोर्लीबाट आएर थुच्छ भनेर मैले यसरी त्यो सिलिङ चाहिँ बाँधेको थिएँ कि हातमा, सिलिङ बाँधेर।
बाँध्नु भएको थियो।
त्यसपछि फितालाई सिलिङ भन्छ त्यसलाई, सिलिङलाई यसो मजाले बाँधेको थिएँ
त्यो फित्तालाई बाँध्नु भएको थियो हातमा। हजुर। तान्यो भने पनि नजाओस् सिधै भन्ने।
ताने। अनि पछि त्यो सिलिङ त्यो मसँगै त्यो गन पनि आउने भयो नि त, एलएमजी पनि होइन, छुट्टिनु भएन, यसरी आयो।
अन्त छुट्टिने भएन।
त्यसपछि मलाई दाब्यो, गन निकालेर त्यो उसले भएर ल सर भर्सर भर्सर गोली लाग्यो भने, ए गणेश के लाग्यो भने बटर सरसँग एउटा सानो लाइट थियो कि, अनि यसरी हेरेँ, ए कानमा लागेको छ मुजी केही भएको छैन, ए शब्द के सरी है।
त्यति बेलाको शब्द
अनि त्यसो भन्नुभयो। अनि त्यही मङ्गल गुरुङ के अरे हल्दार साहबलाई मेडिकल लैजा भन्नुभयो। अनि उहाँले मलाई काँधमा बोक्नुभयो क्या। अनि मेरो दिमाग चाहिँ त्यो घाइते भयो होला पनि, काँधमा बोक्यो भने त त्यो काँध म त माथि उठिहाल्छु होइन, गोलीले मलाई फेरि भेट्छ। एक त गरौला आएछ र गोली लगायो होइन।
देखिन्छ प्रत्यक्ष।
अनि म न सर म आफै हिँडेर जान्छु होइन, हिँडेर सक्छस् भने अँ सक्छु भने, अनि म यो लाइट लगाएर जा भन्नुभयो। लाइट लगाएर अनि त्यो कोर्लिङमा त लाइट देखाउनु पऱ्यो नि त। गएको त्यहीँनिर एउटा त्यो सेते खत्री भन्ने के स्याङ्जा हो घर,
हजुर।
त्यो बिचरा इन्डियन लाउरे भएर भागेर फेरि नेपाल आर्मीमा भर्ती भएको, त्यो ड्याक्कै त्यहीँ मरेको देखेँ।
इन्डियन लाउरीबाट भागेर
हेर्नु बाटैमा त्यो यसै त्यो यो टेन्ज छ नि यसको यतातिर सुतेको, डेड बडी लाग्यो,
बाटैमा साथमा कोही थियो कि
एकदम प्यारो भाइ। कोही अब मरेकोसँग को हुन्छ?
सब मात्रै देख्नु, लास मात्रै?
अगाडि चाहिँ फायरिङ गरिरहेछ, जस्तै कस्तो नि यो पोस्ट भयो, यहाँ पोस्ट भयो, पोस्ट पोस्टमा मान्छे छ, सायद त्यो पोस्टमा लागेको गोली अथवा त्यसले जानेर हानेको थियो, त्यहीँको पछाडि नै त्यो भयो कि जस्तो लाग्यो, त्यही सुत्याएको।
हजुर हजुर। एक्लै पल्टेको?
एक्लै पल्टेको, पल्टेको होइन।
हजुर अलि हजुर।
त्यसलाई देखेँ, त्यसलाई देखेपछि अब मान्छे मर्दा पनि रहेछन् भन्ने,
बल्ल आयो है।
आफू गोली लागेको मान्छे मर्या पनि रहेछन् भन्ने लाग्यो।
हजुर। कस्तो अवस्थामा देख्नुभयो त्यो चाहिँ, त्यो आर्मीको सब चाहिँ त्यो जो ढल्नु भएको थियो उहाँको?
जस्तै यो खन्या हुन्छ नि, यस्तो टेन्ज हुन्छ क्या, यताबाट गोली हान्ने उता, यो खनेकै टेन्जमा यतातिर यस्तरी यस्तो तरिकाले सुतेको।
हजुर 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 हजुर। ठ्याक्कै उल्टो भएको।
यो केही पनि थिएन फेस।
मान्छे छैन, तपाईँ एक्लै देख्दाखेरि अलिकति डर पनि लाग्यो होला है त्यसरी देख्दा।
एक्लै त कस्तो भने अब यहाँ म यहाँ देखेँ, मेरो 5 मिटरमा यता 5 मिटरमा उता त पोस्टै छ होइन, 10 मिटरको बिचमाको कुरा हो त्यो।
मान्छे छ। हजुर हजुर।
अनि मैले त्यो को यो भनेर भनेको, सेते मऱ्यो यार भन्नुभयो त्यहाँको पोस्टको।
पुस्तकले भने
अनुहार त माथि थियो नि त्यो टेन्जमा, म त घुप्टे परेर गइरहेको थिएँ नि।
उत्तानो पर्नु भएको थियो उहाँ?
उता यसो सुताइदिएको थियो, गोली तलबाट ब्लस्ट हानेर यो फाल्दा पुरै टाउकै उड्याएको, टाउकै उड्याएको।
कहाँ लागेको रहेछ गोली चाहिँ? टाउकै उडाएको। आहा, उसो भए घाँटीबाट लाग्यो, ओह्रालोबाट हान्दाखेरि घाँटीमा उहाँ यसो ठाडो पर्नु भएको थियो होला, त्यही बेलामा झ्याप्प लाग्यो हुनसक्छ।
घाँटीमा। त्यसपछि त्यो गरेर गयो। अनि त्यहाँबाट यस्तो माथि मेडिकल जाने कोर्लिङ थियो, त्यहाँबाट गयो। मेडिकलमा 15-16 जना मान्छे ऐयार न आथु गरेर बसिरहेको छ।
चिच्याइरहेको।
त्यहाँ गएपछि चाहिँ मलाई के भयो भने मलाई तिनीहरूले ऐयार आथु गरेर मलाई आफै ला ला म ऐया नि गरिनँ आथु नि गरिनँ, बरु त्यो
ए, तिनीहरूको घाइतेको अवस्था देख्दा
तिनीहरूको हेरेर मेरो केही पनि भएन। कसै त्यहाँ त कसैको हातै नै होइन। एउटा के रामबहादुर तामाङ हो के भन्ने तामाङले आफै सकेर हान्दाखेरि चुरोट खाएर यसरी पनि सिकाएको थियो कि कतिलाई।
ए चुरोट खाएर हान्ने
अनि त्यो बोल्छ बनाउन आफै फाल्न ढिलो गरेर आफ्नै हात लाग्यो कि।
छिटो हजुर पड्किहाल्यो।
कोही त्यहाँ भएको, कोही यहाँ कन्सर्टमा गोली लगाएको, कोही त्यस्तो भइरहेको। कन्सर्टमा गोली लगाएर पनि बाँचे मान्छेहरू त्यहाँ
त्यहाँ जाँदा त चिचाड थियो मान्छेहरूको, अँध्यारो
चिचाड किन चिचाउँछन् भन्छु म। अनि त्यो भित्र गयो, त्यहाँ डिम लाइट बालेको थियो, डिम लाइट थियो।
अँध्यारो थियो कि उज्यालो थियो त्यहाँ? ए डिम लाइट हालेको थियो, राम्रो देखिन्न थियो होला।
डिम लाइट भन्नाले त्यो लाइट त्यो बल्ब त त्यहाँ हुने कुरै भएन क्या र, त्यो टर्च लाइटहरूको उज्यालो देखिन्थ्यो कि।
हजुर हजुर।
यता पनि मान्छे पल्ट्यायो, उता पनि पल्ट्यायो, त्यो 3-4वटा बेड त थिए बिचरा होइन, मान्छे बेड नपुगेर तल पल्टिरहेको, यो टेन्टको बेड हो क्या, मेडिकल हो क्या।
ए हजुर हजुर।
त्यस्तो अवस्थामा देख्यो। त्यो देखेपछि त्यहाँ मलाई त्यो मैले त्यो के गोर्खा घर हो, त्यहाँ चाहिँ मेडिकल ऊ हुनुहुन्थ्यो गिरिराज भन्ने दाइ, स्वास्थ्यकर्मी हाम्रै पल्टनकै।
स्वास्थ्यकर्मी।
अनि ओ गणेश तिमीलाई पनि लाग्यो यताउता भन्यो, मलाई राम्रो मान्ने मान्छे। यस्तो हेऱ्यो, ए केही भएको छैन गणेश, केही हुन्न तिमीलाई, अलिकति कानमा लछारेको छ भन्यो। त्यसपछि म चाहिँ म केही हुने रहेछ कानमा लागेको छ।
केही भएर हिँड्छ भने
पछि कान पोल्दै गयो होइन।
त्यति बेलासम्म त कहाँ लाग्यो भने पनि तपाईँले त्यति धेरै उ भएन होला होइन?
सायद अब के हो के हो भन्ने भइरहेको थियो जब उसले त्यो भनिसकेपछि।
त्यहाँ अँध्यारो पनि राम्रोसँग देखिँदा पनि देखिएन होला।
अनि त्यति भयो। त्यसपछि पानी सिमसिम आउन जस्तो पनि गरेछ बाहिर होइन, त्यो हाम्रो पालमा पनि थाहा भयो। त्यहाँ केही एक घन्टा बसेपछि यस्तो अब लास्ट पिकअपमा 5 बजेतिर सायद 4:30 बजीतिर एकदम पेले के।
हजुर, उनीहरूले एकदमै पेले उनीहरूले, उनीहरूको अन्तिम बल पनि थियो होला सायद, किनकि अब सके यही बेला हो भने
त्यसपछि हामी पनि अन्तिम बल थियो। त्यसपछि ए को को सक्छ भने त्यहाँबाट आउने भन्ने कुरा जस्तो पनि भयो कि के भयो, म लगायत 4-5 जना हामी फेरि ट्रेन जानु गयौँ।
फेरि लड्न जानुभयो।
एकजना के ग्रो भाइ भन्ने थियो चितवनतिरको, म तेजे को को भन्ने, हामी फेरि 4-5 जनाहरू हामी गयौँ फेरि ट्रेन जानु। किन आएको भन्थे फेरि कसैले होइन, फेरि किन आएको तिमीहरू, काला छ मर्नु भनेर, काला आयो मर्ने भन्ने कुरो भयो।
ए, त्यहाँ पुगेपछि फेरि किन आएको भन्?
अब उज्यालो उज्यालो पनि हुने जस्तो थियो। अनि त्यहाँबाट पानी पऱ्यो, फेरि फायर गर्यो होइन।
त्यहाँ गएर फेरि फायर गर्नुभयो।
अनि त्यसपछि
त्यति बेला त कुराकानी त्यो गाली गरा गरेर भयो केही भएन, लास्टमा हानाहान मात्रै हो,
होइन लास्टमा त भएन, लास्टमा त भएन, लास्टमा त हाना हाना उनीहरूले अब भाग्नलाई उ गरेको, अब कतिपय लास तान्नलाई पनि उ गरेका होला नि होइन, सकिन्छ कि लास्टमा भनेर होइन।
अथवा सकिन्छ कि लास्टमा भनेर पनि होला।
अनि त्यसपछि त्यस्तो कुराहरू भयो। अनि उज्यालो हुँदै गयो। अनि त्यसपछि क्रमशः देखिँदै गएपछि त अब उज्यालो भएपछि त उनीहरू त्यहाँ हुने कुरै भएन क्या।
यसो पातलो हुँदै गयो फायर।
उज्यालो भएपछि त अब हाम्रै मान्छे अगाडि जान लाग्यो, अब सर्च गर्न, ऊ त्यहाँ मान्छे ढलाएको छ, ऊ त्यहाँ ढलाएको छ, ऊ त्यहाँ राइफल खसेको छ, त्यस्तो भन्न लाग्यो। अनि त्यसपछि कोही अगाडि नबढ, त्यहाँ सकेटहरू हुनसक्छ, यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, अहिले कोही पनि नजा अगाडि भन्ने कुराहरू भयो। अनि अलि धेरै उज्यालो भइसकेपछि अब उनीहरूको फायर आउन कम भएपछि त्यसपछि बिस्तारै बिस्तारै सर्च सुरु भयो, सर्च सुरु भयो होइन।
हजुर, त्यसभन्दा सर्चभन्दा अगाडि चाहिँ यहाँहरू जुन घाइते बस्ने त्यो मेडिकलमा बस्नुभयो नि, त्यति बेलासम्म कुराकानी भयो घाइतेहरूको एक आपसमा कि केही कुरा हुँदैन थियो?
सर्च सुरु भएपछि
अलि सन्नाटा जस्तो थियो कि केही कुरा हुन्थ्यो?
नै कोही कुरै भएन।
कुरै हुन्न थियो होइन?
एक त किन कुरो भएन, एक त मान्छे पेन दुखेर मान्छे बोल्न सक्ने अवस्था भएन होइन। अर्को कुरो फेरि के हो भने त्यो त्यहाँ धेरै डिस्कस गर्न कोही पनि चाहँदैन थियो, किनभने सबै नर्भस भयो नि त।
चाहँदैन थियो होइन?
क्या घाइते भएर त्यहाँ जाने भने त घाइते हुनु भनेको लडाइँ हारे जस्तो पनि हो कि हो एक हिसाबले।
एकछिन
लडाइँ ब्यारेकले त हारेन, अब त्यो के हुन्छ नि घाइते हुनुमा कतिपय आफ्नो मिस्टेक पनि हुन्छ नि त। म चाहिँ त्यो सोच्छु है, मैले त्यो हेलिकप्टर किन हेर्नु परेको थियो होला र, त्यो मिस्टेक भएर त हान्यो नि त उसले, म त हेड डाउनै भएर हान्न पर्ने नि त।
माथि
त्यहाँ जति पनि मान्छेहरूलाई गोली लाग्यो त्यो त मिस्टेकले हाने लाग्यो, उसकै मिस्टेकले लागेको नि त।
कोही चाहिँ कोही दौड्दाखेरि कोही उठ्या बेलामा लाग्यो।
जस्तै अहिले त्यहाँ ब्यारेक छ, अरू छ भयो, हामीलाई मारेन, सिङ्गल सिङ्गल भइदियो म घाइते भएपछि त मैले गोली चलाउन नसक्ने अवस्था भइदियो होला, मलाई त मारिसक्थ्यो नि त। त्यसले गर्दाखेरि त्यहाँ सबै हारे होइन, एक हिसाबले हामीले हारेको मान्छेहरू त्यहाँ भएको हुनाले पनि त्यो हामी त्यहाँ
त्यो अलिकति मोरल डाउन जस्तो हुन्छ होला होइन घाइते भएकोहरू।
मोरल डाउन त हुन्छ नि त। किनभने अब आफू सक्षम नभएपछि के हुन्छ भने सर तपाईँको मलाई भर हुँदैन कि उसको
त्यहाँ चाहिँ कसो उसको उसलाई भर हुँदैन। अझ यदि ब्यारेक चाहिँ आक्रमण उनीहरूले कब्जामा लिए भने भाग्ने कुरा पनि गाह्रो हुन्छ होइन, जोगिनलै गाह्रो हुन्छ।
भाग्ने गाह्रो हुन्छ। त्यति मात्र कुरो भयो। हरेक कुराको के तपाईँको एउटा कुनै पनि फेजमा गोली लाग्नु भनेको तपाईँको एउटा कुरूप हुनु हो। मेरो यहाँ गोली लाग्यो, मेरो अहिले यहाँ देखिँदैन पछाडि कान भएर, तपाईँको यहाँबाट गोली गएको म अहिले कुरूप हुन्थेँ नि त। कुनै पनि अङ्ग भनेको तपाईँको जुठो हुनुभयो हो।
फ्रेस नरहनु होइन,
जस्तै तपाईँलाई बोकाहरू कुनै बोकालाई चाहिँ कान काटेको छ भने चढ्दैन नि त, जुठो भइयो नि त।
चढ्दैन,
त्यसले गर्दाखेरि पनि त्यहाँ त्यस्तो कुरा भएन,
एउटा असग्लो रहेन भन्ने हुन्छ।
असक्लो रहेन हो।
यदि हात खुट्टा गयो भने गुम्यो भने भन्ने एक आपसमा कसैले केही भनेन,
एकदम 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 हो त। फेरि कुरा के गर्ने, मलाई पो कम पीडा भएको छ, त्यहाँ त पीडा हुने मान्छे धेरै छ नि त।
कसैले एकअर्कामा हेर्ने समेत अवस्था थिएन।
त्यस्तो कुराहरू थियो।
तपाईँ एक घन्टा जति बस्नुभयो त्यहाँ चाहिँ होइन?
एक घन्टा बसेँ, अनि त्यसपछि एक घन्टा बसेपछि त्यो खासै केही जस्तो लागेन। पहिला सुरुमा दुख्यो के र, अनि दुखाइ पनि अलि अब सायद त्यो ब्रोफिन दियो मलाई, मैले त्यो रातो ट्याब्लेट ब्रोफिन खाएँ, त्यसपछि ब्रोफिनले दुखाइ कम भयो, अनि त्यो भएर नि म गएँ।
कम हुँदै कम हुँदै ए त्यसपछि बिहानसम्मै लड्नुभयो उनीहरू
बिहानसम्म त्यहीँ, बिहानसम्म होइन। त्यसपछि तपाईँको अब हेलिकप्टर आउँछ, हेलिकप्टर आएपछि म फेरि कपडा लिन आएँ ब्यारेकमा।
हेलिकप्टर आइसकेपछि?
9-10 बजीसम्म म बसिरहेँ त्यही।
तपाईँको सामानहरू पछि हेर्नुभयो होला नि, त्यो सुनिरहेको वाकम्यानहरू तिनीहरू कस्तो अवस्थामा राख्नु भएको रहेछ?
ए वाक पनि केही पनि लगेन, त्यो त्यत्तिकै फालेको थियो, त्यो कुरा मलाई त्यति याद भएन, त्यत्तिकै फालेको थियो, मैले केही पनि नलगेर
हजुर, पछि चाहिँ लिन त जानुभयो होला नि पछि हेर्न चाहिँ?
पछि पनि त्यो मैले त्यो सामानहरू केही पनि पाइनँ।
भेटाउनु भएन है? कता के के भयो के के भयो
कसले कता हाल्दै केही थाहै भएन।
त्यहाँ?
मैले त्यो खालि त्यहाँ सिभिल ड्रेस चाहिन्छ भनेर एउटा ट्र्याक सुट हालेँ, अनि केही फोटोका एल्बमहरू हालेँ।
हजुर हजुर,
अब त्यो सबै हाल्दाखेरि के हो भने यो त ब्यारेकबाट जान लाग्यो जस्तो, म त यो अब गोली लागेको कस्तो त्यस्तो पनि मलाई भान भयो कि यो ब्यारेकै छोड्न लागेको जस्तो हुन्छ देखिन्छ, आखिर ट्रिटमेन्ट गर्दा यहीँ आउने हो भन्ने टाइपले मैले लाइन मैले ट्याक्सु स्याक्सु हालेँ, फोटोको एल्बमहरू हालेँ, अनि के इमर्जेन्सी वाकम्यान हालेँ वाकम्यान त्यही बिस्तारामा थियो अहिले सम्झिँदा।
त्यस्तो भयो होइन? सबै कपडा पनि लानु भएन? पर्स ए हाल्नुभयो त्यो? ए भेटिनु भयो होइन? त्यो राख्नुभयो त्यसलाई चाहिँ
वाकम्यानहरू हालेँ, अनि सानो एउटा चिटिको बोक्न मिल्ने ब्यागेज हालेँ, अनि हतियारहरू त्यहीँ बुझाइयो के अरे होइन, हतियार त्यहीँ बुझाइदिएँ।
सबै सामान चाहिँ लानु भएन, हतियार त्यहीँ छोड्नुभयो। पर्स पहिले नै बोक्नु भएको थियो?
पर्स पहिले नै थियो, अनि त्यहाँबाट हेलिकप्टरमा चढ्यो अनि गइयो।
हजुर, सबै घाइतेहरू होइन?
सबै 17-18 जना।
17-18 जना हुनुहुन्थ्यो।
अनि ठुलै त्यो निलो खाले पुमा हेलिकप्टर गएको थियो, रसियन पुमा भन्छ नि ठुलो, एकपल्ट त्यो सबहरू पनि लगेर गयो एकैचोटि सबै 5वटा सब त थियो।
एकैपटक जानुभयो। त्यति बेला चाहिँ त्यो सबहरू त लिएन त्यो त्यही हेलिकप्टरले एकैपटक सब घाइते सबैलाई 5 जनाको 5वटा सब हो। घाइते चाहिँ अरू गम्भीर र सामान्य गरेर तपाईँहरू विश्वास।
गम्भीर 20-22 जना थियौँ, 20-22 जना हामी। त्यसपछि त्यहाँ के भयो भने हामीलाई लगेर गयो, गएपछि त्यो त्यहाँ हाम्रो त्यो हेलिकप्टरमा आएका केही ट्रुप्सहरू त्यहाँ बसे, सायद सेकेन्ड लट गयो कि जस्तो लाग्यो मलाई।
कति बेलातिर हो तपाईँहरू त्यहाँ ब्यारेकबाट हिँड्नु भएको, उड्नु भएको?
हिँडेको 11 यस्तै बजेको थियो।
11 बजीसम्म। 11 बजीसम्म बिहानभरि त्यहीँ बस्नुभयो है?
बिहानभरि त्यही कोही खानु छैन पिउनु छैन केही छैन, भोक छैन निद्रा छैन केही छैन, कसले पकाउनु त्यहाँ खाना?
खाना केही खानु भएन? कसले पकाउनु होइन, सबै लडाइँमा छ, कसैले पकाउने कुरो पनि भएन।
पछि त्यहाँबाट पछि केही पनि थिएन खाना, चिया तातो पानी चिसो पानी केही पनि नै, पानी त थियो अरू केही पनि थिएन।
पानी त थियो होला,
मतलब चासो चिसो पानी कि त्यो त चिसो ठाउँ हो नि त, चिसो
चिसो ठाउँ एकदम चिसो हुन्थ्यो होला पानी पनि। तर त्यति बेला चिसो पानी पनि पिउन सकिन्थ्यो होला होइन लडाइँको बेलामा, किनकि नत्र
खाइयो पानी त रातभरि खाइयो नि त, पानी नखाएर त कहाँ हुन्छ, पसिना चिलचिल आइरहेको थियो त्यो उसमा पनि।
जाडोमा पनि
सुरुमा त्यो एक त गनको हिट हुन्छ, तातो हुन्छ, त्यो माथि अब लडाइँ भनेको त मर्ने पनि त मार्ने मात्रै होइन कि आफू पनि मर्न सक्ने सम्भावनाको कुरा हो नि।
तातो र बाँच्ने,
अनि प्रेसर कति हाई हुन्छ होला,
मरेर बाँच्ने खेल जस्तो होइन एउटा प्रेसर त बढिहाल्छ, तातिहाल्छ ज्यान।
त्यसले गर्दाखेरि त्यो प्रेसर बढेपछि त त्यो तातिहाल्छ नि झन्।
ज्यान तात्न भने त लडे पनि लड्दैन फेरि मान्छे,
लड्दैन नि, हान्नै सक्दैन गोली,
शीतल भएको बेलामा त को लड्छ, हार्नै सक्दैन। त्यो चाहिँ निष्क्रिय जस्तो हुन्छ होइन, एउटा शिथिल, तात्नै पऱ्यो त्यसको लागि।
निस्किने जस्तो शिथिल हुन्छ, तात्नै पर्ने।
त्यो चाहिँ अब बिहान हेलिकप्टरमा तपाईँहरू चाहिँ उपचार गर्न जानुभयो, अरू तपाईँहरूको एकदमै मिल्ने साथीहरू पनि थियो होला त्यति बेला चाहिँ त्यहाँ केही
हेर्नुहोस् मिल्ने साथीहरू हुन्छन् के पल्टनमा, तर म एउटा कुरो भन्नु, नेपाल अधिराज्यमा त्यो बेलामा 60-70 हजार रुपियाँ अरे हजार आर्मी हुनुहुन्छ होइन, 60-70 हजारमा मिल्ने 6-7 जना हुनुहुन्थ्यो होला, एउटा टिम टिम हुन्छ कि त्यहाँ पनि।
एकदमै मिल्ने? हजुर,
अनि तपाईँको देशैभरिका आर्मीलाई केही पनि 10,000 15,000 आर्मी चिन्नेको हुन्छ कि, तर पल्टनको नाता छोटो भने जस्तो अहिले कसैसँग एकजना भाइ रुद्र बुढा मगरले मलाई फोन गर्छ, मेरो साथी मसँग मिल्ने भन्थ्यो अहिले पनि मैले चाहिँ त्यति गरेर उसले चाहिँ गर्छ, अरू साथीहरूसँग भेट हुन्न मेरो कन्ट्याक्ट,
अहिले चाहिँ है त्यति बेला चाहिँ त्यो एकदमै मिल्ने भएको बेलामा तपाईँहरू त्यहाँबाट छुटेर जाँदाखेरि त्यस्तो न्यास्रो लाग्ने अथवा चाहिँ त्यस्तो निन्यारोपन हुने त्यस्तो भेटिन्थ्यो, त्यस्तो हुन्थ्यो छुट्टिँदा?
त्यो त्यस्तो स्कुलिङै हुँदैन क्या।
हुँदैन है, त्यहाँ भावनात्मकता अलिक कमै हुन्छ
ल राम्रो गरेछ है भन्ने हिँड्ने हो।
होइन? त्यसले गर्दा
अनि अर्को ठाउँ गयो, अर्को ठाउँमा अर्को साथी हुन्छ, अर्को ठाउँमा अर्को साथी हुन्छ, अर्को नयाँ नयाँ साथीहरू।
नयाँ नयाँ आउँछ, पुरानो पुरानो छोड्दै जाने,
एक त तपाईँलाई म अर्को कुरो भनौँ, पुरुष पुरुषको सम्बन्ध त्यति दिगो हुँदैन होइन, विपरीत लिङ्गको चाहिँ अलिकति त्यहाँ रोना धोना
खासै दिगो भावनात्मक हुन्छ, पुरुष पुरुषको चाहिँ सतै जस्तो होइन, एउटा चाहिँ हुँदासम्म अगाडि हुँदासम्म
सधैँ जस्तो हेलो हाई टाइपको। कि त यस्तो हुनु पऱ्यो, जस्तै मैले भने नि तपाईँले मलाई लड्दाखेरि बचाएको हुनु पऱ्यो, एकदमै गुण लगाएको हुनु पऱ्यो, त्यो
कि चाहिँ एकदमै छुने कुरा हुनु पऱ्यो होइन, मन छुने कुरा, दुःख आपतमा चाहिँ ठुलो चाहिँ
त्यस्तो हुनु पऱ्यो आपतमा। त्यसले गर्दाखेरि त्यो विपरीत लिङ्गभन्दा त्यो उसको चाहिँ हुँदैन क्या, आफ्नो चाहिँ हुँदैन,
साथ पाएको भनौँ न, आफ्नै चाहिँ उसमा त्यो अलिकति हल्का हुन्छ भनौँ न, त्यो चाहिँ निश्चित घटना बाहेक।
हल्का हुन्छ। के हो र भन्ने निश्चित घटना भए
त्यहाँबाट त अब तपाईँ उपचारमा गइसकेपछि त्यो ब्यारेकमा फर्किनै परेन होइन,
फर्किन परेन। अहिले त तपाईँको फर्किन परेन, म केही समयपछि गयो, अहिले त तपाईँको त्यो ब्यारेकमै हटाएर भन्ने सुन्छु, उठ्यो भन्ने।
ब्यारेकै उठिएको छ त्यहाँ खाराबाट होइन, त्यो त्यस्तो चाहिँ मजबुत ब्यारेक अहिले हटाइएको रहेछ। तपाईँले त्यसबारेमा केही जानकारी पाउनुभयो किन हटाइयो भन्ने?
अब यो सबै हेर्नुहोस्, मैले यहाँनिर एउटा कुरो जोड्न चाहन्छु, सबै प्रपञ्च विदेशीको हो, इन्डियाको हो होइन, अथवा विदेशीको हो होइन, जन्मिनु के, किनभने यो किन हो भनेर तपाईँलाई लाग्न सक्छ कसैलाई, म भनिदिन्छु कि त्यही खाराको युद्धमा पनि 5-6 वटा लासहरू घाँटी नभएका लास थिए माओवादीका, त्यो घाँटी किन काट्नु पर्यो त?
त्यस्तो पनि थियो।
ठाउँ ठाउँमा नि सर, तपाईँले माओवादीलाई नै सोध्नुहोस्, अहिले हुनुहुन्छ होला होइन,
त्यो उसले उडाएको त होइन, त्यो बमले, बम गोलीले।
बमले होइन काटेर लगेको
त्यस्तो तपाईँ प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेँ। त्यो को हो त? त्यो सब विदेशी मान्छे हो नि, त्यहाँ विदेशी पनि लड्न आएको थियो
विदेशी लड्न आएको देखिन्छ।
देखिन्छ। त्यो बेलामा त सुन्नु न एउटा, त्यो नेपालीमा त्यो बेलामा त्यो टेक्नोलोजी थिएन क्या। नेपाल आर्मी यदि सक्सेस हुन्थ्यो भने त्यो काटेको बडीको डिएनएहरू, फिङ्गर प्रिन्टहरू, अहिले जस्तो त्यो के भन्छ बायोग्राफी भन्छ नि, त्यो गर्ने हो भने त्यो मान्छे कुन देशको थाहा हुन्न।
सग्लै भएको भए त कुनै कुनै त सग्लै पनि भेटिनु पर्ने, यदि बाहिरबाट आएको भए त सग्लै मान्छे चिन्ने कुनै कुनै ठाउँमा।
सग्लोमा यस्तो हुन्छ, सग्लो त्यही सग्लोलाई यस्तो हुन्छ कि उनीहरू त विदेशी भनेपछि त अलिकति नोटेबलै मान्छेहरू हुन्छ नि त, उसलाई त इत्तफाकले गोली लागेको क्या। तपाईँको 100-200 मरेको ठाउँमा 5वटा विदेशी सहयोगी आतङ्ककारी भनौँ न त्यो बेलाका मरे क्या, उनीहरूको काटेर। नत्र भने ए टु जेडको किन काट्दैन त?
उसो भए यस्तो हुनसक्छ, यदि चाहिँ भारतीय माओवादीहरू पनि आएर लडेको हुनसक्छ, नक्सलवादी।
नक्सलवादीहरू हुनसक्छ नि। AK-47 भेट्यो नेपालमा, आर्मीमा AK-47 थिएन नि त, कहाँबाट हात दियो हतियार होइन?
त्यति बेला चाहिँ तालिम दिन त आयो भन्ने उनीहरूले नै स्वीकारेका छन्, उनीहरूले तालिम दिन आएको भन्ने सुनेका छन्, स्वीकारेका छन्, तर प्रत्यक्ष लडाइँमा चाहिँ गए भन्ने कुराहरू उहाँहरूका कुरा छैनन्।
नै आउन सक्छ उनीहरू चाहिँ प्र्याक्टिकल्ली यस्तो हुन्छ क्या, विश्वको आर्मी, नेपालको आर्मी र अमेरिकन आर्मीले संयुक्त अपरेसन गर्छ, तालिम गर्छ भने त्यो विद्रोही टोलीको पनि संयुक्त केही अपरेसनहरू हुनसक्छ क्या।
अपरेसन भएको हुनसक्छ।
त्यो भन्न खोज्दा त्यसलाई मैले नकारात्मक रूपमा चाहिँ भनिनँ, यो जहाँ पनि हुन्छ, किनभने नाइजेरियाको सेनालाई पनि अर्को के हो भन्ने सेना विद्रोहीले सहयोग गरेको थियो होइन, उत्तर कोरियाले गर्छ होइन।
जस्तै रसियाकालाई अहिले चाहिँ उत्तर कोरियाले आएर लडिरहेको
जस्तै तपाईँको पाकिस्तानीलाई चाहिँ नि के अरे कश्मिरीहरूले गर्छन्, कश्मीर र पाकिस्तान फरक हो नि त।
छ।
यो कुनै नौलो कुरो चाहिँ होइन,
तर त्यहाँ आएको हुनसक्छ,
आएको हुन सक्ने तिनै हुन् र म तिनै हुन् नि त। हाम्रो त्यो सेनाको निष्कर्ष पनि थियो, चिन्छन् भनेर काट्यो
चिन्छन् भनेर विदेशी भनेर चिनिन्छ भनेर चाहिँ लगेको हुन सक्ने सम्भावना रह्यो होइन।
लगाउनु हुन
त्यति बेला सुरु सुरुमा उसो भए आयो होला न उनीहरू जुन
त्यहाँ पनि त्यसरी काटेको थियो। अनि यो कुन ठाउँमा पनि 2-3 ठाउँमा त्यस्तो लासहरू भेट्यो कि।
सुरु सुरुमा उसो भए भारतीय माओवादीहरू आएर नेपालमा लडाइँ जो लड्यो भन्ने चाहिँ निष्कर्ष निकाल्न सकिन्छ होइन। यसरी हेर्दाखेरि उसो भए तालिम चाहिँ दिएको कुराहरू चाहिँ उहाँहरूले पनि स्वीकार्नुहुन्छ, तालिम दिन चाहिँ आएका थिए अरे भारतीय माओवादीहरू,
तालिम दिन आएका मान्छे लडाइँ हेर्न जाऊँ भनेर आएन नि होला।
लडाइँमा पनि जाम भन्यो होला नि होइन।
मरिन्न भन्ने त उनीहरू कन्फिडेन्स छैन। उनी त जस्तै उनीहरूको 3 फेज हुन्छ क्या लडाइँमा, यसले गोली चलाउँछ, यो मान्छे ढल्यो भने यहाँ हुन्छ होइन, यो ढल्यो भने यहाँ हुन्छ।
हजुर हजुर,
3 फेजको पछाडि कमान्डरहरू हुन्छ, कमान्डरहरूसँग बस्ने हो। ऊ मान्छे त झुक्केर मरेको नि त, टाढैबाट कतैबाट छिर्केर यस्तो भएर आएर लाग्यो।
टाढीबाट आएर लागेको पनि हुनसक्छ, कोही कोही त अगाडिभन्दा पछाडि लाग्ने पनि हुन्छ नि होइन गोलीहरू, त्यस कारण पछाडिको
नै यस्तो हुन्छ तपाईँको काल आयो भने त कहीँ लुकेर पानी मुनि पनि गोली लाग्छ नि हजुर होइन, दिन आयो भने दिनको कुरा हो, उनीहरूको ब्याट लाग्यो।
अगाडि पछाडि दिन आयो भने त्यो दिनको कुरा नै हो। यहाँको चाहिँ सैन्य जीवनमा थुप्रै घटनाहरू घटे। त्यो सेनाको चाहिँ जुन जीवन बिताउनु भयो यहाँले, त्यस अवधिमा रुकुमको खारा सबभन्दा ठुलो घटना भयो। त्यसपछि पनि सुर्खेत लगायतका ठाउँहरूमा विभिन्न ठाउँहरूमा चाहिँ घटनाहरू घटे।
त्यहाँ त्यसपछि म 6 महिना हस्पिटल बसेँ।
हजुर, कालीमाटीमा पनि भयो होइन तपाईँको त्यस्तै?
हस्पिटल बसेँ। हस्पिटल बस्दाखेरि अब सन्चो हुन लाग्यो भन्ने बेला पनि त्यहाँ हस्पिटलबाट उता उता कता कता अपरेसन लगाउन लाग्यो क्या जगदलगढले।
हजुर हजुर,
त्यसपछि म आफ्नै उसमा चलानी हानेर गएँ। चलानी हानेर गइसकेपछि के अरे यो सुर्खेतको काल्चे भन्ने ठाउँमा फर्स्ट भयो, सेकेन्डमा चाहिँ नि यो दशरथपुरको पुलमा भयो। त्यो चाहिँ अहिले छोटै भयो, 1-1.5 घन्टाको, दुईवटा भरुवा बन्दुक भेटाएको थियौँ।
हजुर हजुर।
अनि त्योभन्दा सबभन्दा सम्झिने लायक चाहिँ नि त्यो जहरेको पुलमा क्या।
जहरे भन्ने कहाँ हो? सुर्खेतमै हो?
जहरे भनेको सुर्खेतको दशरथपुर जाने होइन, गुमी जाने, गुमीको यता जाने बाटो जहरे पुल भन्छ।
ए
भेरी थियो, भेरीको पुलमा वारी हामी पारी तिनीहरू, बिहान 5 बजीदेखि साँझ 4 बजीसम्म लगातार।
लगातार त्यति लामो हिँड्यो त भयो है?
त्यो पनि अब तपाईँको त्यो हामीलाई के इन्फर्मेसन आएको थियो भने कृष्णबहादुर मोराहरू त्यहाँ गुम्बीमा कार्यक्रम गर्दैछन् भन्ने कुरो आएको थियो। तर पनि त्यहाँ सेना थुप्रो रहेछन् हेर्नुहोस् होइन।
माओवादी क्या
त्यहाँ दुईवटा हेलिकप्टर आएर, एउटा गन सेट हेलिकप्टर, एउटा तोराबरा भन्ने बम फाल्ने अझ हेलिकप्टर आएर पहिला गनले हान्दाखेरि पनि नभाएको माओवादी, पछि तोराबराहरू खस्न लागेपछि बल्ल त्यसबाट भागेको 3-4 बजीतिर
बल्ल उसो गनले माथि हेलिकप्टरबाट गोली हान्दा पनि भागेनन्।
गोली हान्दा त्यहाँ बरको रुख थियो, बरमा सबै लाग्ने कि रुख, बर र पिपलको रुख, त्यही माओवादी सबै त्यही
ए त्यहीभित्र त्यसको आडमा
त्यसकै आरमा घरमा बसेका, घरको दुल्ला दुल्लाबाट
त हानाहान भयो, तर क्षति चाहिँ भएन खासै उसो भए।
रगतका रगत त्यहाँ त्यस बेला धान बाली थियो कि म सम्झिन्छु क्या, धानमा रगतै रगत थियो क्या। र अब मान्छे चाहिँ अब उनीहरूले लग्न भ्याए क्या सबै लासहरू जति पनि गोली लगाए लग्न भ्याए, घाइते लासहरू सबै लग्न भ्याए।
ए घाइते अथवा लासहरू उनीहरूले लाग्न चाहिँ
कस्तो भयो भने त्यो लडाइँ इन्ड भइसकेपछि जब उनीहरू गइसकेपछि उनीहरूले मानव ढाल बनाएर राखेको त्यहाँका मान्छेहरूलाई त्यहाँ उनीहरू गइसकेपछि बल्ल उनीहरू चाहिँ मानव ढाल भयो जो भएको थियो त्यो बस्तीका मान्छेहरू उनीहरू त्यो एउटा गन्जी सेतो गन्जी यस्तोहरू गराएर उताबाट आउनु लागेपछि हामीले लडाइँ रोक्यौँ, फायर रोक्यौँ।
हजुर
फायर रोकेपछि अनि उनीहरूलाई यता आयौँ, अनि उनीहरू सबै गए सर, हामी त सबै उम् भन्यो। उनीहरूलाई सर्च गऱ्यौँ, कोही माओवादी लुकेर आएको छ कि भनेर सर्च गऱ्यौँ। त्यसपछि फेरि हामी उता गयौँ, उता जाँदाखेरि रगतै रगत रगतै रगत।
थियो होइन। तपाईँहरूतर्फ केही भयो त्यहाँ कसैले?
हाम्रोतिर दुईजना घाइते भए,
घाइते दुईजना।
एकजना लप्टन साहबलाई लाग्यो, एकजना अर्को भाइलाई लाग्यो।
कभर राम्रै रहेछ होइन त्यहाँ तपाईँहरूको लागि पनि,
कभर भन्दा पनि अब नदी पारी अब त्यो गोली चाहिँ कस्तो नि सुरुमै जाने बेला लागेको क्या।
दूरी पनि भयो होइन। ए
हामी जस्तै बिहान त्यो जरेमा जाने बेलामा, पुलमा जाने बेलामा जहिले पनि हाम्रो आर्मीको उसमा पुलहरूमा साँघुरो बाटोमा अलिकति सेन्सिटिभ भएर जाने भन्ने कुरा हुन्छ, सबै एकैचोटि नजाने एम्बुस हुनसक्छ भन्ने हुन्छ नि त। एउटा दुध ल्याउने मान्छे आयो, अगाडि के छ कोही मान्छे छन् भनेर केही पनि छैन भनेको हेर्नुहोस् है, दुधवालाले नै ढाँटिदियो कि
ढाँटिदियो होइन, अथवा माओवादी के मान्छे हुनसक्छ त्यो
दुधै ल्याउने हो, तर उसले भनेन कि, त्यसले भने भएपछि हामी त्यही तरिकाले जान्थ्यौँ होइन।
भन्दैन।
त्यो पुलको तलबाट जानुपर्छ कि कोर्लिङ गरेर जानुपर्छ कि पुल नहेलाएर जानुपर्छ कि, राम्रै हुने रहेछ। पुल ढाँट्दियो, त्यसपछि हाम्रो पुल हल्लिन लागेपछि उताबाट ठ्यास ठ्यास गोली आइहाल्यो
ए त्यो पुलमै हाने।
पुलमा। अनि कस्तो थियो भने 11-11 जना टोली जाने भन्ने कुरो भयो। पहिला यो अगाडिको टोली गयो लप्टन साहबको, अब लप्टन साहबको टोली फेरि रातिको बेलामा पुल तरिसक्नु भयो होला भन्ने भनेर हामी हाम्रो मेजर साहबको टोली 11 जना जान लाग्थ्यौँ। हामी पुलको बिचौबिच सेन्टरमा ठ्याक्कै गोली आयो क्या, उनीहरू उहाँ पुलको टुप्पामा पुग्नु, अनि माओवादीले थाहा भएछ भने गोली हाने, दोहोरो त्यहीँ परिहाल्यो।
हजुर उनीहरू कहाँनिर बसेर हाने रहेछन् पुलमा?
उनीहरू चाहिँ पुलमै पुरै चाङै त्यो काठको, पछि हामी जाँदा थाहा पाएको पुरै मुढा राखेर आड बनाएर पुलभन्दा उतातिर मजाले आड बनाएर बसेको कि पल्लो साइडमा,
पुलमै, पुलको अर्को साइडमा, पुलको पल्लो साइडमा होइन? ए त्यहीँबाट हाने तिनीहरूले।
त्यहाँबाट हाने। अनि त्यसपछि हामी सबै सुत्यौँ त्यहाँ होइन, लिलिङ ल्याङ पोजिसनमा गयौँ। अनि पछि मेजर साहब मभन्दा अगाडि हुनुहुन्थ्यो कि, भरत कार्की मेजर साहब, त्यो अहिले त कर्नेल हो कि जर्नेल के भन्नुभयो। अनि म पछि मेजर साहबको अगाडि गएर उहाँलाई भनौँ न बचाउने भनेर, उहाँलाई गोली नलाओस् भनेर, कमान्डर हो नि त हाम्रो, त्यो एउटा सिपाहीको दायित्व पनि हुन्छ नि त। गएर अनि मैले पनि ड्याङ ड्याङ गोली हाने, ए गोली नहान, त्यो हाम्रो साथीहरू अगाडि छ नि त भन्नु, अँ हो त त्यति।
त्यति बेला त अलिकति होस पनि हुन्न होला होइन
अनि पछि उनीहरू दौड्दै भाग्दै आउला, अब माओवादी आयो कि हाम्रो आयो कि थाहै भएन क्या, उनीहरू दौड्दै भागे, एउटालाई झ्यानकुटी पारेर त्यो लप्टो सापलो गोली लगाइरहेको रहेछ कि।
त्यहाँ होइन?
अनि हामी पनि अब भाग्नु पऱ्यो। अनि कर त्यो मोटो अलि मोटो हुनुहुन्थ्यो, अलि लेनी नगर्नु सक्ने होइन। अनि मैले कभर दिँदै दिँदै मेजर साहबलाई पछाडि लिएर आएँ,
तपाईँ पछाडि बसेर अगाडि अगाडि हान्दै आउनुभयो।
पछाडि बसेर म हान्दै लिएर आएँ।
ए त्यसरी त्यहाँ चाहिँ
अनि कतिपय ठाउँमा उहाँको माथि बढी राखेर लिएर आएँ। त्यो गुण उहाँले मलाई त्यो तिर्नु भएपछि म उहाँले सिफारिस, मेरो त हेर्नुहोस् रुकुम खारामा पनि मेरो बाहिर शान्ति सेनामा सिफारिस नभएको, त्यो बेला पनि छुटेको।
त्यति बेला पनि छुट्नु भएको होइन, छुट्याइएको अथवा छुट्नु भएको
पछि मलाई त्यो गुण चाहिँ त्यहाँ मेजर साहबले
त्यहाँ चाहिँ लगाउनु भयो।
त्यसपछि त्यसको घटना विवरण बुझ्नको लागि, किनभने दुई दुईवटा हेलिकप्टर आयो, दुईवटा मान्छे घाइते भयो होइन।
हजुर
अनि त्यो नहुँदाखेरि एउटा चित्रबहादुर गुरुङ जर साहब भन्ने पृतनापति हुनुहुन्थ्यो कि, अर्को दिन आउनुभयो, अर्को दिन आएर यस्तो यस्तो भयो भनेर ब्रिफ गर्दाखेरि अनि म त्यहाँ थिएँ।
हजुर
अनि यो त यसैले मलाई बजायो नि भन्नुभयो क्या सिधै उहाँले।
सिधै भन्नुभयो।
यो त खारामा पनि परेको यस्तो हो, यो नडराउने यताउता भन्नुभयो।
हजुर।
मसँगै हिँडाल्छु यसलाई भन्नुभयो। म बडीगार्ड जस्तो थिएँ क्या उहाँको। अनि पछि त्यति भइसकेपछि अनि किन तेरो नाम किन सिफारिस नगरे यस्तो कुराहरू भयो। खै सर थाहा भएन सर, अब हामीलाई थाहा हुने।
माथिको कुरा के थाहा हामी।
अनि झप्पड मेसाबलाई उहाँले गाली गर्नु, त्यो यस्ता उस्ता भनेर गाली गर्नु हो। पछि अनि उहाँको एडिसीले मेरो नाम र नम्बर टिपेर लग्नुभयो। त्यसपछि मेरो बच्चा, मेरो छोरी भर्खर जन्मिएको थियो कि गरिमा, मेरो बुढी त्यहीँ थियो होइन। अनि पछि म बुढी पुऱ्याउन अब सर लडाइँ भइरहने भयो सर, ए पुऱ्याइदिनु पऱ्यो भन्यो भने अँ जा घर भन्यो।
ए
घर आएको एक दुई दिनमै मलाई फोन आयो घरमै, तेरो शान्ति सेना आयो तँ आइहाल, त तुरन्त जानु पऱ्यो भन्यो।
ए
अनि त्यो कस्तो कोठा रहेछ नि, त्यो जर साहबको भिआइपी कोठा रहेछ, आफ्नै चित्रबहादुर गुरुङ कर साहबको आफ्नो भिआइपी कोठाबाट मलाई पुऱ्यायो।
ए त्यो बाटो पठाउनु भयो होइन? ए त्यसरी चाहिँ उहाँले
अनि त्यसले गर्दाखेरि मलाई पाँच खालमा पनि धेरै बस्नु पर्ने, त पाँच खालमा 2-3 महिना बस्छन् होइन, त्यहाँ पनि गाह्रै हुन्छ नि ट्रेनिङहरू।
त्यो विदेश जानुभन्दा अगाडि होइन,
म चाहिँ त्यहाँ त्यही 20-21 दिन बसेर गएको क्या छोटो।
तपाईँ छोटो अवधिको तालिम लिएर चाहिँ गइहाल्नुभयो। त्यो आर्मीमा रहँदासम्म कुनै त्यस्तो अविस्मरणीय यो बाहेक हामी कुरा गरेको बाहेक चाहिँ कुनै दिन कुनै त्यो घटना केही छ अरू
आर्मीमा अब थुप्रो घटनाहरू छन् होइन, कतिपय अविस्मरणीय अब घटनाहरू एउटा म तपाईँलाई भन्छु।
अविस्मरणीय? त्यसमा पनि अलिकति।
एउटा घटना कस्तो भयो भने त्यही रुकुममै हुँदाखेरि हामी हरेक निर्देशन आफ्नो एरिया कभर गर्ने भन्ने कुरा थियो कि, अनि ड्राई रासन लगेर हामी त्यहाँबाट यो बाङ्गेलाकुरी साइडतिर हामी पेट्रोलिङ गइरहेको थियौँ कि।
हजुर हजुर
बिहान गयौँ अनि बिहान नै निस्केको, अब दिउँसो खाने के त त्यो प्याकेट एउटा ड्राई रासन थियो। अनि त्यो ड्राई रासन कस्तो थियो नि, त्यहाँ चाउचाउहरू अनि के के भटमासहरू के के राखेको थियो क्या। अनि त्यसपछि पानी खाने, अनि एक ठाउँमा खाजा खाने भनेर हामी बसिरहेको ठाउँमा अब सबैको एउटा एउटा चाउचाउ एउटा एउटा भटमास के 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 छ क्या त्यहाँ होइन।
ए हजुर
त्यो एकदम मलाई आज पनि त्यो चाउचाउहरू देखिन्छ नि मार्केटैभरि, हुन त म अझ चाउचाउ खाँदैन।
हजुर हजुर
अनि त्यो चाउचाउ यसरी म चाहिँ अलिकति भनौँ न अलिक यो फिल्मी लाइनको भएर एक्सन गर्ने भए हुनाले त्यो चाउचाउ अलिक फुलेको हुन्छ नि होइन, त्यसलाई यसरी मैले बाङ्गै फोडेँ क्या।
हजुर हजुर
यस्तो फोड्दाखेरि त्यो चाउचाउ भर भुइँमा खस्यो।
गयो सबै।
त्यो भुइँमा कस्तो ठाउँमा खस्यो भने त्यो गाईको गोबर हुन्छ नि, त्यो गाईको गोबर चाहिँ सुकेको रहेछ कि, आलो गोबरमा त आलो गोबर भए त म त्यहाँ बस्दैन, सुकेको गोबर रहेछ कि खसेको ठाउँमा।
ए सुकेको गोबरमाथि
भोक यस्तो लागेको थियो, त्यो अरू चिज खाएँ पहिला मैले होइन, पेट भरेन क्या। अनि त्यो निकालेर मैले त्यो गोबर केलाउँदै त्यो खाएको त्यो भोक त्यो एउटा स्मरणीय छ होइन।
खाँदै त्यो बेलाको भोक
भोक भने के हुन्छ भन्ने कुरो मैले त्यो र हाम्रो नेपालमा र त्यो भोक पछि म शान्ति सेरालियोन गइसकेपछि त्यो सेरालियोनमा हाम्रो जति पनि आर्मीका क्याम्पहरू छन् नि, त्यहाँ मान्छेहरू यसरी जुठो थाप्न आउनेहरू, मैले त्यो भोक सम्झेँ अनि त्यो भोक सम्झिन्छु कि।
थाप्न आउने खाएको
र नेपालीहरू अहिलेसम्म भोका छैन, नेपालमा अहिलेसम्म विदेशीको हस्तक्षेप छैन र भोक भन्ने नेपालीलाई थाहै छैन क्या।
मान्छेले भोक कस्तो हुन्छ भन्ने
त्यही भएर राष्ट्रियता छैन। जब भोक हेर्नुहोस् त तपाईँ एउटा कल्पना गर्नु त, हामी घरमा नर्मल्ली आधा घन्टा ढिलो भयो भने कस्तो हुन्छ क्या, त्यहाँ त खाना छ र एकछिनमा त खाना पाइन्छ भन्ने थाहा हुँदाहुँदै पनि भोक कस्तो हुन्छ।
थाहा हुँदा हुँदै पनि आत्तिन्छ मान्छे,
तर अब मान्नुहोस् भोलि गृहयुद्ध हुने सम्भावना भयो अहिलेको सिचुएसन अनुसार, र त्यो तपाईँको मैले लुट्ने, उसको उसले लुट्ने, उसको उसले लुट्ने, नाकाबन्दी लाग्ने, बजारमा केही पनि नपाउने होइन, खाना भन्ने केही पनि छैन होइन, केरा पनि खाइसक्यो, अमराई पनि खाइसक्यो होइन, कन्दमूलै सिद्धियो के।
हप्तौँ महिनौ खाना नपाउने, काँचा काँचा चिज पनि छैन,
अब कल्पना गर्नुहोस् घरमा कहीँ खाने कुरै छैन, अब के गर्ने त,
पुरै चाहिँ
अब के खाने, घाँस खाने। त्यो बेलाको नेपालीले बल्ल, किनभने इन्डियनहरूले हमारा भारत भन्छ कि हमारा भारत महान भन्छ, तपाईँ कस्तो देख्नुहुन्छ है इन्डियाको राष्ट्रियता के, किनभने त्यो देश ब्रिटिसले राज गरिसकेका देश हो क्या, त्यहाँ गुलाम भइसकेका छन् क्या, यहाँ गुलाम हुन बाँकी छ।
ए एकता त्यो हुनाले राष्ट्रियता।
र अर्को एउटा गजबको यस्तै फेरि भोकसँग जोडिएको एउटा तपाईँले भन्नुभयो र हाम्रो त्यो झुल्लेटाबाट अगाडि एउटा बाक्सोर भन्ने क्याम्प थियो, जुन बेलामा श्रीनगर, सल्यानको श्रीनगरमा 23 जना प्रहरी मारिदिएको थियो नि होइन, त्यो हानिरहेको छ।
ए प्रहरी चौकीमा। हजुर हजुर
अनि हाम्रो बाक्सोर भन्ने क्याम्पमा हान्यो, त्यो बाक्सोर पनि सानो थियो, बाङ्गेलागुरी थियो होइन, अनि बाङ्गेलागुरी चाहिँ आइसकेको थियो, अनि हामीलाई बाक्सोर क्याम्प उठाउनु परेको थियो क्या। त्यही भरत लामाको कमानमा हामी गयौँ हेर्नुहोस्, जाने बेलामा त अब को को जाने भन्यो, हेलिकप्टर आएको छ कि हेलिकप्टर जाने, हेलिकप्टर आउने बेला भनेर म नि फत्ता चढिहालेँ हेर्नुहोस् है।
ए ए हजुर,
अनि जान्छ भने गयो, हेलिकप्टरमा चढ्ने मजाले गइयो, लग्यो धार्यो, त्यसपछि हेलिकप्टर उड्यो होइन।
हेलिकप्टर लग्यो।
त्यहाँको केही बुढाखाडा मान्छेहरू लिएर आयो हेलिकप्टर। हामी त के पर्यो त, त्यहाँ गाडी रहेछ नि हेर्नु होइन, बिग्रेका गाडीहरू लिएर आउनु पर्यो। केही माथिसम्म त गाडीमा चढेर आइयो। अनि गाडी एउटा ठ्याक्कै बस्यो, गाडी बसिसकेपछि त्यसलाई टोचन लगाएर ल्याउनु पर्यो।
ए
ल्याउने बेलामा त्यो बाङ्गे लाङ्गुरीमा जहाँ क्याम्प थियो त्योभन्दा तल आउने बेलामा झड्याम्मै सकेट हान्थ्यो माओवादीले हेर्नुहोस् है, माओवादीले सकेट हान्थ्यो।
माओवादीले
अब तितरबितर भयो नि होइन। अनि आर्मीमा के हुन्छ नि, जति पनि लडाइँ पर्न आयो नि हाइट लिने भन्छ क्या, हाइटमा गएर फायर गर्ने भन्छ। अनि हामी हाइटमा चढ्दै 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 यति टाढा पुग्यो कि त्यो पुरै त्यहाँ सिरेटो लाग्ने रहेछ कि माथि, चिसो होइन, चिसो लाग्ने रहेछ।
चिसो।
अनि त्यसपछि हेर्नु साँझको खाना नि खाइएको छैन, बिहान खाएर गएको 9 बजे खाना खाइएको छैन, गोजीमा केही पनि छैन, पिउनलाई पानी पनि छैन। रातभरि त्यो चिसोमा अर्को दिन बिहान मान्छेको अनुहार तपाईँको हेरेपछि म हाँस्ने, मेरो हेरेपछि ऊ हाँस्ने, अब आफ्नो त देखिँदैन नि त, सबलाई देख्यो म हाँस्ने, त्यस्तो भयो क्या।
अह आफ्नो अनुहार कस्तो भएको छ थाहा सुनिएको
यत्र यत्र अनुहार सुन्निएको छ है। त्यसपछि कतिखेर तल झरौँला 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 भन्ने भयो होइन। त्यसपछि त्यहाँ अब हाम्रो सकेट प्रकार ठाउँमा तल आइयो, फेरि पुनः त्यही ठाउँमा त्यहाँ आएर उ गर्ने बेलामा त्यहाँ रिसर्च गर्नु सर्च गर्ने भन्ने कुरा भयो। अनि म चाहिँ अलिकति सामाजिक पनि अहिले पनि मान्छे भएको हुनाले मान्छे पटाइहाल्ने त्यस्तो थिएँ क्या। अनि एउटा घरमा म बिस्तारै गएँ, त्यहाँ मकै भुटिरहेको रहेछन्, मलाई मकै दिनुभयो आमाले होइन, मैले 200 रुपियाँ दिएँ, नै लिने नै लिने भने मैले त्यत्तिकै छोडिदिएर गएँ। त्यो भुटिया मकै पनि म आज यहाँनिर तपाईँलाई एउटा सम्झना चाहिँ म गराउन चाहन्छु।
सम्झना आउँछ। अब हामी चाहिँ अलिकति प्रसङ्ग बदलौँ। यहाँको चाहिँ अब चलचित्रको कुरा पनि हामी पहिलोचोटि गरेका थियौँ र अर्को आउने कुरा गर्नुभएको थियो, केही तयारी अथवा केही सोच्नु भएको छ?
हजुर,
अब यो चाहिँ
नै मैले अघि नै भनेँ नि तपाईँलाई, सुरुमै भनेँ, सायद त्यो नोट गर्नु भएन होला।
ओम नमः शिवाय होइन सायद?
ओम नमः शिवाय।
हजुर
सायद मैले यो बन्छ बन्दैन थाहा छैन, स्क्रिप्ट मैले रेडी गरेको छु होइन।
हजुर हजुर।
यो आध्यात्मिक फिल्म हो।
तर चाहिँ कहिले गर्ने भन्ने चाहिँ त्यस्तो
शिव भनेको, जस्तै शिव भनेको हाम्रो ब्रह्माण्डको एउटै देव हुनुहुन्छ होइन। ओम नमः शिवाय उहाँको बारेमा बनाउने हो नि त। र कतिपय मेरो जन्मले पनि मलाई यहाँ ल्यायो, कर्मले पनि मलाई यहाँ ल्यायो, र एउटा त्यो मेरो एउटा स्क्रिप्ट छ। म त तपाईँको फर्स्ट फिल्म नै स्वर्गद्वारी महाप्रभु भनेर दर्ता गरेको, फिल्म बनाउने भनेर पुरै टोटल रेडी भयो। एक महिना अगाडि उजुरी भएर रोकेको मान्छे म आध्यात्मिक म पहिले पनि थिएँ, अहिले पनि छु। त्यो फिल्म बनाउन पनि पाइएको छैन होइन। फर्दरमा कहिलेकाहीँ बनाउनु दिनुभयो भने त्यो अलग कुरा हो। त्यसपछि मैले ओम नमः शिवाय भन्ने, शिवको ओम नमः शिवाय मन्त्रमा कति शक्ति छ त भन्ने टाइपको एउटा स्क्रिप्ट रेडी छ।
त्यस्तो देखाउनको लागि त्यसमा सबै चिज हुने भयो।
र त्यो रेडीको लागि पहिला त म आफू छ कि छैन भनेर त बुझ्नु पऱ्यो नि त। मेरो बाहिरी रूपमा चाहिँ म त्यो पनि हो कि एउटा म अहिले ओम नमः शिवायको रिसर्च, प्र्याक्टिकल रिसर्च पनि तपाईँले यसरी मैले आज मिडिया मार्फत भन्ने प्र्याक्टिकल आफै रिसर्च गरेर छ कि छैन त मन्त्रमा तागत, त्यहाँ फिल्ममा चाहिँ देखाउने
तागत भनेर चाहिँ यहाँ छ कि छैन भनेर चाहिँ
छ कि छैन त म आफूले नै अनुभव गर्नु पऱ्यो नि त।
अध्ययन गर्दै हुनुहुन्छ भनौँ न।
अध्ययन पनि हो त्यो, यो अध्ययन पनि हो र यो यथार्थ पनि हो।
यो तपाईँको एउटा अध्ययन पनि भयो। यो स्वर्गद्वारी महाप्रभुको चाहिँ नदिएको कारण चाहिँ के रहेछ बुझ्नुभयो?
त्यहाँ के भयो भने त्यो बेला मेरो फर्स्ट फिल्म भयो। अब म आर्मीबाट गएको, यताउता गएको, अब मलाई नपताउने एउटा कुरा भयो नम्बर एक।
ए
अर्को चाहिँ मलाई त्यो भागवतानन्द गिरी महाराज हुनुहुन्छ अहिले पनि, उहाँले चाहिँ के भन्नु भने पशुपति भन्नु, उहाँले चाहिँ के भन्नु यो चाहिँ नि उहाँले प्रभु महाराजले प्रचार गर्नु पर्दैन, आफसे आफ प्रचार हुन्छ, हामीले प्रचारको क्रममा बनाउने भनेर हान्ने हुन्छ नि त।
उहाँ पशुपतिमा हुनुहुन्छ सायद। तर उहाँको सोच फेरि अलिकति त्यस अलिक फरक छ होइन?
त्यस्तो फरक छ। अनि त्यसपछि यो बनाउने त साक्षात कोही बर्मा कोही आउँछन् भनेर अवतार आउँछन् भन्ने टाइपको कुराहरूमा। अनि मलाई आजकल यो म आफू जुन रूपमा छु नि काहीँ म त्यही अवतार त हुन लागेको छैन पनि लाग्छ क्या। अब त्यो मैले मपाई भने त होइन होइन, तर कुनै पनि मेरो किनभने त्यो मेरो फर्स्ट भएको हो, मेरो पुरा भएको छैन। त्यो बनाउनलाई कसैले इजाजत दिन्छ भने म अहिले पनि ह्याप्पीली होइन एक कट्ठा बेचेरै बनाउने हो क्या, एक कट्ठा दुई कट्ठा बेचेर पनि म बनाउनलाई रेडी हो।
पुर्ख्यौली सम्पत्ति बेचेरै।
पुर्खौली त अब राम्रो कामको लागि हो नि त, कुनै भर्गर फिल्म, कुनै अश्लील फिल्म, कुनै ग्याम्बलर फिल्म बनाउने कुरो होइन, ऐतिहासिक।
अह एउटा ऐतिहासिक भनौँ न।
र मैले बनाएको दुइटै फिल्म पनि तपाईँको कुनै अश्लीलहरू छैन होइन, फ्यामिलीहरू बनेर एउटा इतिहास बनाउने हो। चल्ने नचल्ने भन्ने कुरो त्यो कमर्सियली भयो, चल्यो भने भोलि दिपक राज गिरी बन्न सकेला होइन, मतलब मैले त्यो सकारात्मक पनि भने नकारात्मक, भुइँमा खुट्टो पनि हुन नसक्ला नि त।
जे पनि हुनसक्छ।
आज चलचित्रकर्मीहरू कमाउने नकमाउने कतिपय आत्महत्या गरेको पनि तपाईँलाई थाहा छ होइन, कोही सडकमा पनि छन्, कोही चाहिँ भुइँमै खुट्टो छैन क्या, आकाशमा छन् होइन।
कोही सडकमा छन्, कोही चाहिँ अब भुइँमा खुट्टो आकाशमा छन्।
त्यस्तो पनि मेरो यदि उहिले बाजेको पालामा सक्सेस भइरह्यो भए म कर्मश त्यहाँ हुन्थ्यो होला, तपाईँ र मेरो भेट हुन्न थियो सर।
यो चाहिँ अध्यात्मतिर पनि छ
यो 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 ठाउँ यो भर्जिन ठाउँ हो, यो भर्जिन ठाउँ बन्न पाउँदैन थियो।
मन्दिर।
अहिले यहाँका मान्छेहरू कति खुसी छन् होइन, यहाँ गणेश बेलबासी आएर यहाँ यति परिवर्तन भयो भन्छ क्या, जसले पनि A to Z मुखमा नाम मैले सुन्छु अरूको मुखबाट, मलाई खुसी लाग्छ नि त। त्यसले गर्दाखेरि पैसै सबै कुरो हुने हो भने त अब कसलाई पुगेको छ र पैसाले होइन।
कहिले पनि पुग्दैन।
पैसा र अर्को एउटा कुरा म यहाँनिर मेरो अहिलेको एउटा बिपी कोइराला, गणेशमान, इभन तपाईँको नेताहरूमा होइन, माधव के अरे मदन भण्डारी, यिनी नेताहरू हुनुभयो। अझ तपाईँलाई त्योभन्दा मूल खाँटी कुरो के भने यो नेपाल जसले एकीकरण गरेर पृथ्वीनारायण शाहको पनि शालिग अस्तिको जेनजी आन्दोलनमा तोड्ने। तर आध्यात्मिक यस्तो लाइन हो, तपाईँको एउटा आध्यात्मिक लाइनमा हात हाल्न चाहिँ मान्छेलाई गाह्रो पर्छ, धर्म हो। र यिनीहरूको कहीँ पूजा हुन्न, तर तपाईँको एउटा सानो मेरो पूजा हुन्छ भने होइन है फेरि, तर एउटा सामान्य ऋषि जोगीहरू पनि मऱ्यो भने समाधि हुन्छ र त्यसको माथि चाहिँ शिवलिङ्गको मूर्ति स्थापना गरे हुन्छ र त्यो एउटा मन्दिरको रूप हुन्छ क्या। भनेपछि यो मरेपछि पनि तपाईँको अमर रहने चिज हो कि। र त्यसले गर्दाखेरि अब पहिला पहिला त सबै होइन, यहाँ हाम्रो समाज पनि एकदमै धार्मिक समाज थियो नि त, पैसा हुन्न थियो तर पनि एक अर्कोमा खुसी हुने त्यस्तो चलनहरू थियो होइन।
हजुर हजुर।
अब अहिले चाहिँ के भयो भने हाम्रो यो पढाइ पनि आधुनिक भयो होइन, पश्चिमेली पढाइहरू भयो, शिक्षाहरू पनि। त्यसले गर्दाखेरि मान्छे अहिले हेर्नुहोस् पकेटैभरि पैसा हुन्छ तर स्थिर छैन क्या मन होइन, चञ्चल छ क्या। अनि सम्पत्ति पनि छ, गाडी घोडा छ, कहीँ हिँड्नु पर्दैन। पहिला पहिला कति होइन यहाँबाट काठमाडौँ एक महिनामा हिँडेर गएका उदाहरण छ। अहिले सबै भौतिक साधन चाहिँ भयो, सन्तुष्टि भएन हो।
तर सन्तुष्टि भएन।
त्यसको लागि चाहिँ मैले यो खुसीको लागि शान्ति भएन।
सन्तोष र खुसी, एउटा शान्ति भएन मनमा।
जस्तै अहिले म आफू खुसी छु नि त, अनि हाम्रो आध्यात्मिकमा के भन्छ भने आफू मात्रै खुसी भएर, एकजना खुसी भएर हुँदैन, आफ्नो परिवार खुसी गराउनु सक्नुपर्छ, त्यसपछि समाजलाई गराउनु सक्नुपर्छ र एवं रीतिले देशैभरि समाज सबै खुसी भयो भने राम्रो हुनसक्छ भनेर नै यो मैले अहिले यो भनौँ न यो शिव साधना, शिवत्व ध्यान स्थल बनाइरहेको छु होइन।
हजुर, ध्यान केन्द्र जस्तो हो होइन यो?
ध्यान केन्द्र के केन्द्र भन्दा बित्तिकै फेरि अलिकति ठुलो हुन्छ, स्थल नै भनौँ अहिले होइन, स्थल ठाउँ ठाउँ
हजुर हजुर, स्थल भनौँ न, ठाउँ। यहाँ चाहिँ आएर ध्यान चाहिँ को कोले गर्न पाउने हो, को को आउन सक्छ?
जो ध्यान, जसले आध्यात्मिकमा विश्वास गर्छ होइन, जो अलिकति एउटा भनौँ न आध्यात्मिकतिर झुकाव भएको र जसले चाहिँ नि शिवत्व प्राप्त गर्न इच्छा हुन्छ त्यो गर्ने त्यस्तो व्यक्तिहरूको लागि यो नै भन्ने अहिले छैन।
हजुर हजुर। ए, यहाँ चाहिँ ध्यान अनि त्यसपछि योगा।
योगा भन्ने हुन्न, यहाँ ध्यान नै हो।
ए ध्यान नै हो।
योगा फरक हो।
ए
ध्यान गर्नुभन्दा अगाडि प्राणायाम भन्ने जुन हुन्छ नि त्यसमै योगा आउँछ होइन।
हजुर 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 हजुर।
जस्तै एउटा नाकले लिने फाल्ने 10-15 चोटि फेरि अर्को गर्ने त्यो पर्छ।
यो योगाभित्र ध्यान पर्छ अथवा ध्यानभित्र योगा केही पर्छ, त्यस्तो हुन्छ?
यो ध्यानको सुरुमा ध्यान गर्नुभन्दा अगाडि प्राणायाम भन्छ नि, प्राणायाम विधिमै योगा पर्छ क्या।
हजुर। ए
प्राणायामपछि योगा आउँछ होइन। अनि योगा प्राणायाम गरिसकेपछि अनि जिउलाई जो के भनौँ यो रक्त सञ्चार बढ्छ नि त होइन।
हजुर हजुर हजुर।
जस्तै नाकबाट यो आलम विलम गर्ने भन्छ होइन, कपालभाती गर्ने भन्छ, त्यसपछि खुट्टा तन्काउने फिजिकल गर्ने, त्यो गरिसकेपछि के भयो त रक्त सञ्चार भयो नि त। जस्तै हाम्रो आर्मीमा वार्मअप गर्ने, एक्सर्साइज गर्ने मान्छे वार्मअप गरे वार्मअप हो त्यो होइन बुझाइमा, तर वार्मअप त होइन।
ए
त्यो गरिसकेपछि अनि त्यो के भयो त अब ध्यान जाने। ध्यान भने जाने भनेको अघि नै मैले मेडिटेसनको कुरा गरेँ नि, चारैतिर फर्केको दिमागलाई एकै ठाउँमा ल्याउने त्यो मेडिटेसन ध्यान भयो।
हजुर।
तर फेरि ध्यानमा अब आध्यात्मिक ध्यानमा चाहिँ के हुन्छ भने तपाईँ ध्यान बस्ने आसनमा जुन शिव आसनमा बसेर ध्यान बस्नुहुन्छ अथवा चाकली मानेर आसन बस्नुहुन्छ, त्यहाँनिर तपाईँले ध्यान बस्दाखेरि फेरि मन्त्र उच्चारण गर्ने, मनमा नै के, मुखले पनि न लिपसिङ पनि नगर्ने, मनले गर्ने, सूक्ष्म शरीर भन्छ नि, सूक्ष्म शरीरको मनबाट चाहिँ नि मन्त्र आचरण गर्ने र अब कतिपय मैले अरू मेडिटेसनमा के हुन्छ नि तपाईँले रिल्याक्स फिल गरेर बस्ने भन्छ, तर यसमा चाहिँ के हुन्छ नि तपाईँको यो केन्द्रहरू हुन्छ नि, यो 5वटा केन्द्र, यो पुरै स्ट्रेट भर्टिकल लाइनमा बस्नुपर्ने हुन्छ क्या होइन।
ए
जिउलाई चाहिँ आफू चाहिँ रिल्याक्स तर भर्टिकल लाइनमा बसेपछि त्यसको सबै ऊर्जा सञ्चार हुन्छ। त्यस ऊर्जाले तपाईँको मन्त्र र त्यो तपाईँभित्रै भएको ऊर्जाको मिलन हुन्छ र त्यो ऊर्जाहरू हाम्रो यो टुप्पी भन्छ नि मान्छेले, यो टुप्पी पालेको
हजुर हजुर
यो टुप्पीबाट चाहिँ नि परमात्मातिर जाने र परमात्माका केही पोजिटिभ कुराहरू त्यहाँबाट लिने भनेर यो आध्यात्मिकमा यो ब्राह्मणहरूले अथवा मैले पनि आफूले पनि स्वयं पालेको छु।
हजुर, टुप्पी पाल्ने अर्थ त्यो रहेछ होइन,
यो टुप्पीको अर्थ चाहिँ एउटा एन्टेना जस्तो होइन, एउटा त्यो एउटा आध्यात्मिकमा त्यो बताइएको छ र हो जस्तो पनि हो, हरेक चिजको अर्थ छ।
हरेक चिजको अर्थ छ होइन। यहाँ चाहिँ अब विभिन्न समयमा यो चाहिँ खानपिनको व्यवस्था पनि गर्नुभयो तीर्थयात्रीहरूलाई होइन, स्वर्गद्वारीका जाने बेला बेलामा चाहिँ त्यस्तो कार्यक्रम पनि गर्दै आउनुभएको छ।
हाम्रो यहाँ हजुर स्वर्गद्वार हजुर
र यो चाहिँ यी भवन अथवा चाहिँ यो केन्द्र जुन साधना केन्द्र, यो त यो एउटा ध्यान केन्द्र, ध्यान स्थल भनौँ चाहिँ निर्माण पनि गरिरहनु भएको छ।
हजुर
यसमा सबै आफ्नै हो कि केही सहयोगहरू पनि प्राप्त हुन्छ कि कस्तो छ?
ए होइन, यो जस्तै यस्तो यो सबै अहिले त यहाँ मैले स्टार्ट त आफै गरिरहेको छु।
हजुर हजुर,
जस्तै अस्ति हजुरले पहिला सुरुमा यो भोजनको कुरा गर्नुभयो, हामीले श्रावणको महिनामा जहिले यहाँ जान्छ सोमबारको दिन, आज पनि सोमबारै परेको अरे नि, आज पनि हाम्रो घरमा चाहिँ खिर भोग लगाइन्छ र केही प्रसादहरू पसलमा आउने होइन, आउनेलाई दिइन्छ, खाइन्छ।
भोजन भइरहेको थियो।
म आफू चाहिँ खाँदैन होइन, भोग लगाउने भन्ने हो। त्यो तीर्थयात्रुहरूलाई पनि हामीले अलिकति त्यसलाई चाहिँ ठुलो स्केलमा होइन, अब अहिले त मान्छे पनि खानुहोस् भन्दाखेरि पनि भेटिँदैन नि त होइन, त्यो बेला चाहिँ अब तीर्थयात्रु पनि भएको हुने, एउटा धर्मको कुरो पनि हुने र उनीहरूलाई पनि एउटा सहयोग हुने भनेर हामीले चाहिँ त्यो प्रत्येक सोमबार 300-400 मान्छेलाई यहाँ भोजन पनि गराइयो।
हजुर हजुर,
त्यसमा कतिपय हप्तामा मैले सुरुमा सुरु गरेँ, त्यसपछि फेरि पछि अर्कोले एकजना हाम्रो एकजना किरण किशोर घिमिरे दाई हुन्छ, उहाँले सहयोग गर्नुभयो एक हप्ता, फेरि अर्को हप्ता चाहिँ गिरिराज पटेल हाम्रो होटल 555 को साउजीले नै गर्नुभयो। त्यसरी क्रमशः हुँदै आयो।
ए ए ए केही
पहिला सुरुवात चाहिँ मैले आफै गर्छु, त्यसपछि जोडिनु भयो भने ठिकै छ, जोडाइदिने हो।
त्यसपछि चाहिँ हातहरू
अब जोडाइदिनु भएन भने पनि मैले अब जसरी हुन्छ मैले आफूले चाहिँ गर्छु।
आफैले चाहिँ व्यवस्थापन गर्ने
र यो पनि अहिले त्यही नै हो, मैले सुरुवात चाहिँ गरेको छु र मैले कुनै दिन सामाजिक सञ्जालमा चाहिँ हाल्छु होइन, ल तपाईँहरू पनि यहाँ सहयोग गर्न चाहनुहुन्छ भने भनेर हाल्छु। अब म आफै चाहिँ अब माग्न जान अलिकति मेरो पेस्टेलले नि अलि उ गर्छ, कोही जोडिन आउनुभयो भने welcome, त्यो चाहिँ त्यस्तो त्यो जहाँ पनि हुन्छ।
त्यस्तो चाहिँ सोच योजना बनाउनु भएको छ। हामी चाहिँ त्यो अलिकति त्यो अघि खारा कुरा गर्दा गर्दै हामी प्रसङ्ग अन्यत्रै लग्यौँ। त्यो चाहिँ त्यो खासै बन्द भएको कुरा एउटा विदेशीको कुरा गर्नुभएको थियो यहाँले चाहिँ खास विदेशीको योजना अनुसारै खारा ब्यारेक उठ्यो भन्ने लागेको हो। मैले त त्यो चाहिँ कुरा टुङ्गाउनै पाएनौँ, हामीले टुङ्गाउनु पाएन।
ए त्यहाँनिर हो। मलाई कस्तो लाग्छ भने यो लडाइँहरू त अब विदेशीकै डिजाइनमा भयो, किनभने यो मोनार्की जुन हाम्रो राजाहरू नै सक्ने होइन, जुन हाम्रो 2046 सालको संविधानै उत्कृष्ट संविधान विश्वकै भनेर भनेको बेलामा अहिले 72को संविधान निस्क्यो होइन, त्यसले चाहिँ नि धर्मनिरपेक्षता गराइदियो होइन, देशमा गणतन्त्र ल्याइदियो। तर जसले ल्यायो त्यसलाई राम्रो त भएको छैन, किनभने जसले राजा वीरेन्द्रको परिवार मार्यो होइन, कङ्ग्रेस आई, म त खुलेर भन्छु त्यो बेलाको कङ्ग्रेस आई र होइन नै हो, र यो अमेरिकाको के भन्छ अरे CIA को समर्थन, किनभने सिआइएले पनि यहाँबाट चाइना हत्याउनु पर्ने छ नि त, तपाईँलाई थाहै छ नि त्यो कुरा त, सबैले जनतालाई विश्वलाई थाहा छ त्यो कुरो, त्यो विश्वलाई थाहा भएको कुरो हामीले भन्न कौन चाहिँ के भएर त्यो भयो।
भारतको CIA। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि कङ्ग्रेस आईको आज हालत के भएको छ, उठ्न सकेको छैन। र यही आध्यात्मिकमै जोडिएर म अर्को कुरो भन्छु, अहिलेको मोदीले 7वटा 12वटा ज्योतिषलिङ्गमा तपस्या गरेरै मोदी दुई दुईपटक प्रधानमन्त्री भए भनेपछि आध्यात्मिक कति शक्ति छ भन्ने कुरो त यहाँबाट देखिन्छ होइन। र म खाराको कुरामा आउँछु। खाराको कुरो कस्तो भयो भने यो अहिले माओवादी भन्ने छैन नि, माओवादी पार्टी छैन कि, माओवादी अहिले के भयो त नेपाल कम्युनिस्ट पार्टी भयो।
विप्लवहरूले चाहिँ विप्लवहरूले राखेका छन् फेरि।
अब यो एउटो भाइ कहाँ न कहाँको पछाडिको नेता, यो त एउटा देखाडियो, माओवादी सिद्धियो, सिद्धाए आफै आफै सिद्धाए, फेरि कसैले सिद्धाए होइन, फेरि सकियो के समाजमा। अब यसमा के हुँदो रहेछ नि, यो अन्तर्राष्ट्रियको यो हेक भन्ने छ नि, हेकमा यिनीहरूको रेकर्ड भइरहने रहेछ कि, त्यो भएर अब हेकको डरले कुनै दिन झुन्डाइदिन्छ कि त्यो केसमा उल्टाइदिन्छ कि भनेर यिनीहरूले उ गरे।
ए
हो त्यही सिरायहरूमा अब यिनी जति पनि पहिला द्वन्द्वका लडेका यिनी ब्यारेकहरू छन् नि, यिनलाई पनि सिद्धाउने होइन भनेपछि त्यो हिसाबमा चाहिँ अब खारा ब्यारेक, नत्र भने त खारा त एउटा इतिहास हो नि त। हाम्रो आजको जेन्जीले पनि त्यो खारा ब्यारेक हेर्नुपर्ने थियो कि, किनभने हाम्रो हिस्ट्रीमा त त्यो खारा मात्रै होइन, किन त्यो गऱ्यो भने माओवादीका सङ्ग्रहालयहरू पनि ध्वस्त गर्नुपर्ने हुन्छ क्या लडाइँलाई यदि बिर्सिने हो भने। जस्तै महतमा एउटा सङ्ग्रहालय छ, ठाउँ ठाउँमा माओवादीका सङ्ग्रहालय, माओवादीका जनयुद्धका चाहिँ गेटहरू छन्, तिनीहरू पनि सब भत्काउनुपर्छ। बिर्स्यौँ न त ल,
बिर्सिने हो भने त्यसो गर्नुपर्छ।
बिर्सिने पनि सबै भत्काउँ, माओवादीका नि भत्काउँ, नत्र भने त्यो खारा ब्यारेक उठाउनेमा मलाई चाहिँ बहुत चित्त दुखिरहेछ, एकदम चित्त दुखिरहेछ।
तपाईँले चाहिँ चित्त दुखिरहेछ, दुई दुई
किन आफू लडेको हो, मेरो त्यहाँ इतिहास छ होइन, त्यसलाई एउटा सङ्ग्रहालय बनाएर राखिदिए भए पनि हुन्थ्यो, भत्काउनु ठाउँ संरक्षण गर्नु पर्थ्यो।
संरक्षण गर्नुपर्छ जसरी। यहाँ चाहिँ अब हामी कुरा गरिसकेपछि त नेपालमा जेनजीको आन्दोलन भयो, थुप्रै परिवर्तनहरू भयो भनौँ न, एक प्रकारका चाहिँ घटना परिघटनाहरू थुप्रै भए। त्यसपछि यहाँको चाहिँ अब वैचारिक कुराकानीहरू हामी गर्न पाएको छैनौँ। यो चाहिँ अलिकति राजतन्त्र प्रेमी पनि हुनुहुन्छ यहाँ। यसपछि चाहिँ मान्छेहरूले आकलन गरिरहेको थिए अब राजतन्त्र ल्याउँछन् क्या, ल्याउनले यस्तो भइराखेको छ क्या, सेनाले पनि राजाले साथ दिन्छ क्या भन्ने एउटा चाहिँ अनुमान पनि थियो। पटक पटक मिडियामाहरू पनि आयो भने त्यति बेला चाहिँ चर्चा पनि पायो, अब आउँदैछन् राजा फर्किँदैछन् भन्ने पनि भयो। तर चाहिँ त्यो देखिएन। त्यो चाहिँ अब फेरि चाहिँ घुमेरै अब सुशीला कार्की प्रधानमन्त्री बनेको अवस्था छ अहिले। यसलाई कसरी लिइरहनु भएको छ? राजतन्त्र चाहिँ तपाईँ प्रेमी भएको हुनाले फेरि फर्किने सम्भावना छ अब
यो त ढिलो चाँडो त फर्किन्छ नै होइन, किनभने समय लाग्छ कि सबैको एउटा टाइम आउँछ। कस्तो भयो भने यो खास जेन्जीको आन्दोलन जेन्जीले गरे भए राजतन्त्र अस्ति आउन सक्ने सम्भावना थियो, जेन्जीले होइन नि त होइन। बारबरा फाउन्डेसनको एउटा ठुलो डिजाइन रहेछ।
भन्नुभयो?
अहिले त यो तपाईँहरूकै यो विभिन्न युट्युबमा धेरै कुराहरू बाहिर आइसक्यो कि, तर आइसकेपछि पनि कसैले के गर्न सक्दो रहेछ कि। मैले भने नि कङ्ग्रेस आएर रहेकोले मारेको हो प्रचण्ड शमशेरको उसमा भनेर मैले भनिदिन्छु कि, म एभिडेन्स भनेर प्रुफ त मसँग छैन नि त,
प्रमाण चाहियो,
प्रमाण छैन नि। यदि त्यो होइन भने त्यो राजा ज्ञानेन्द्रले मारेको भनेर कतिले भन्नुहुन्छ कि पारसले गरेको भन्छ, ए त्यस्तो कुरो हो। त्यो भए त ज्ञानेन्द्र सरकारलाई त यतिखेर त झुन्डाएर फाँसी दिएर उहाँ अमेरिका लगेर कता कता फालिसक्यो। तिनीहरूले मारेको हो र त त्यो त्रिभुवन सदन जहाँ घटना भयो नि सर, त्यो घटनाको अहिले तपाईँले घरको भगडाको जग पनि देख्नुहुन्न क्या, सब फालिसक्यो कि।
सब फालिसक्यो।
किनभने त्यहाँ कुनै पनि एभिडेन्स नहोस्, कुनै पनि प्रमाण त्यहाँ नभेटियोस् भनेर उनीहरूले फालिदिएको क्या।
यदि चाहिँ ज्ञानेन्द्र अथवा चाहिँ पारसले मारेको भए त त्यो त्यो प्रकारको क्षमतै पुग्दैन थियो होला त्यति बेला।
त्यतिसम्म ठुलो कुरो कहाँ क्षमता पुग्ने हेर्नुहोस्, यतिखेर उनीहरू झुन्डिसक्थे के।
ल्याएर राजा पनि उनीहरूले नै बनाए, उनीहरूले नै गराइदिएको नि त।
राजा पनि गराइदियो, सबै नाटक रहेछ। यो के हो भने उनीहरूलाई बनाउने, यो गराउने र यो बिचमा द्वन्द्व गराउने, त्यसपछि फेरि यो गराउने, अस्तिको जेन्जी गराउने, के भने यो सबै हामीलाई भ्रष्ट यदिसम्म कि सर हाम्रा नेताहरूलाई भ्रष्टाचारी गराउने पनि उनी हुन् कि।
खास चाहिँ बोल्न नसक सबै बाहिरको भ्रष्टाचार पनि गराउने
भ्रष्टाचारी नगराउने त हाम्रो त नेतातिर प्रेम भइरहन्छ।
मान्छेहरूको प्रेम
हामीले जेन्जी आन्दोलन गर्थ्यौँ त, तिमीहरूलाई यति पैसा दिन्छौँ, यति लग उति लग, ए यिनीहरूलाई पैसामै भुलाउनु पर्छ। उनीहरूले गर्न खोजेको के छ भने हामी जनता र यो राष्ट्रका लिडरहरू बिचमा वितृष्ट गराइदिने कि, द्वन्द्व गराउने, अस्थिर बनाइदिने, अनि त्यसपछि यहाँ आफ्ना क्याम्पहरू राख्ने।
वितृष्णा गराउने अनि द्वन्द्व गराउने, अस्थिर बनाएर बाह्य भस्ते बढाउने
अमेरिकाले अरे भारतले त पटक पटक भनिरहेको छ तेरो त्रिभुवन विमानस्थलमा हाम्रो सेना राख्ने भनेर सुरक्षाको कारण भन्छ होइन। अमेरिका त पटक पटक भनिरहेछ, तर पनि उसले एउटा इस्यु चाहिरहेछ कि, किनभने यहाँनिर दुईवटा ठुला देश छन्, त्यो देशमा हामीलाई दक्षिणको चाहिँ अलिकति डरै हुन्छ, किनभने दक्षिणले जहिले पनि हाम्रो यहाँको पानीहरू सबैतिरबाट अलिकति अतिक्रमण गरिरहेको छ। तर एउटा माथि उत्तरमा के भइदियो भने चाइना शक्तिशाली हुँदै आयो, अब नम्बर वान हुने, विश्वमै नम्बर वान अमेरिकाभन्दा पनि अगाडि आउने भइसक्यो क्या, सम्भावना भइसक्यो क्या।
सम्भावना देखियो।
अनि त्यो एउटा भू राजनीतिकले के गर्छ भने त्यो चाइना पावरफुल हुने पनि नेपाललाई एउटा भनौँ न अमेरिकाले झ्याप्पै आउन नसक्ने एउटा बाटो बन्यो, नत्र भने अमेरिका कहाँ जान सक्दैन होइन।
जहाँ भन्यो त्यहीँ जान सक्थ्यो।
अमेरिका अस्ति अब त्यत्रो इरानमा गएर हानिदियो।
यहाँ चाहिँ बाना चाहिएको छ नेपालमा,
अब इरानको लागि त हाम्रो त इरान हाम्रोभन्दा त 7 गुणा ठुलो छ इरान देश।
धेरै ठुलो छ।
त्यो भनेपछि यहाँ आउन नसक्ने कुरो होइन, भोलि नै आउँछ होइन, अस्ति पनि आउन सक्थ्यो, तर because of China के, चाइनाको कारण आउन सक्दैन।
चाइनाको चाहिँ कारण रोकिरहेछ, कारण अरू चाहिँ केही त्यस्तो चाहिँ खोज्दैछ भनौँ न, एउटा चाहिँ एउटा न एउटा चाहिँ
खोज्दैछ, अब आउने इस्यु खोज्दैछ, इस्यु खोज्दैछ। अब यसमा अब चाइनाको ठुलो, चाइना र भारतले भनौँ न अहिलेको जुन मोदी सरकारले दिमाग लगाएर होइन, यहाँ मोनार्की राजा नहुँदै राजनीतिक दलले चाहिँ नि आफ्नो देश त सक्छन् सक्छन्, अब त्यो देश सकियो भने हामी दुईवटा पनि सकिन्छौँ भनेर त्यहाँका लिडरहरूले होइन, अब यदि कसैले यो देखाउन सकेछ, मैले भनेको बोली त ठुल्ठुला मान्छेले पनि बोलिसक्यो होला, बोलिसकेको छ, बोलिसक्यो।
बाना चाहिएको छ। बोलिसकेका छन्, धेरैले बोलिसकेका कुरा पनि हो। त्यति बेला चाहिँ उसो भए यसो सोच्दाखेरि राजा ज्ञानेन्द्रलाई जुन चाहिँ राजा पनि उनीहरूले नै बनाए, राजगद्दीबाट पनि उनीहरूले नै हटाए, तर राजा चाहिँ ज्ञानेन्द्र नबोल्नु कारण अथवा चाहिँ त्यो घटनाको छानबिन नगर्नु कारण एउटा डर अथवा दबाब पनि होला होइन, त्यो उनीहरूको
उनीहरूले नै फाले, उनीहरूले नै हटाए। यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। फेरि शासन सत्तामा के हुन्छ भने तपाईँ र म दुई भाइ भयौँ भने
हजुर
शासन सत्तामा छोड्नु सर, तपाईँ र म दुई भाइ हो, हाम्रो एक कट्ठा जग्गा थियो होइन, बुवा आमा बित्नुभयो, बुवा तपाईँसँग बसिरहनु भएको थियो, मसँग बस्नुहुन्न थियो, मैले हेर्दा नै हेर्दैन थिएँ, ल मानौँ सपोज। तर के हुन्छ भने मैले बुवा आमा पालेँ भनेर मैले 3 भाग लगाएर बुवा आमाको भाग मैले खानुपर्ने भन्ने तपाईँको सोच हुन्छ, त्यो राइट पनि हो। तर बुवा आमा पालिस्, तैँले धर्म कमाइस्, किन पाल्ने भने हेर्नुहोस् है, दुई भाइमा पनि एउटा सम्पत्तिको प्रथा यति हुन्छ भने त्यो त शासन सत्ताको कुरा हो नि।
सत्ता हुन्छ।
पैसामा आफ्नो फोटो छापिने, वर्ल्ड वाइड आफू मोरार्की भएर आसन ग्रहण गर्ने भनेपछि त्यहाँ के हुन्छ भने दाइ मरेकोमा भाइलाई खुसी नै जस्तो पनि हुन्छ जस्तो मलाई लाग्छ है। म यति गलत चाहिँ नलिनु होला, किन शासन सत्तामा यो किन हुन्छ नि, म एकैचोटि रोकेँ।
अनि यदि चाहिँ त्यो हजुर
राजनीतिकमा पनि एउटा नेतालाई कुर्सीबाट होइन, जस्तै तपाईँको गणेशमानलाई कुर्सीबाट नगिराएर गिर्जा कुर्सीबाट गिराएकै हो नि, रेल गिराइदियो कि।
नफालिकन त अर्को आउँदैन, हुन सम्भव थिएन।
त्यसले गर्दाखेरि शासन सत्तामा चाहिँ हुन्छ र त्यो फोहोरी खेल चाहिँ त्यो फोहोरी खेल हुन्छ।
त्यस्तो चाहिँ षड्यन्त्रहरू फोहोरी खेल हुन्छ। तर यदि चाहिँ बाहिरको शक्तिले त्यस्तो गरेको भए अध्ययन अनुसन्धान गर्न पनि सक्थे भन्ने हो।
ल बाहिरको र अर्को कुरो के
तर चाहिँ उनीहरूको दबाब थ्याङ्न अथवा चाहिँ दबाबलाई चाहिँ कायम राखेकै अथवा नसकेको होला होइन चिर्न,
त्यो पनि हो। अर्को कुरो फेरि त्यो राजपरिवारको वीरेन्द्रको त्यत्रो छवि त मार्यो, म त के हौँ र भन्ने पनि त ज्ञानेन्द्र लाग्छ, त्यो डर लाग्यो, त्यो
त्यही डर भयो भनौँ न। त्यो डर त्रास मलाई पनि क्षणभरमै अब सिद्धाउन सक्छन् भन्ने।
सक्छन् नि, फेरि सक्छन्। यहाँ त के हुन्छ भने जस्तै राजाको एउटा मेन बडीगार्डलाई समस्या के छ, उसको घर फ्यामिली त सबै राजपरिवारभित्रै त छैन नि त, बाहिरकै छ। उसलाई गिड्डे मात्रै गरिदियो भने मार बल्ल तैँले पाउँछ भने पनि के गर्छ त, मार्न परेन।
त्यही त नि,
तपाईँको सोनिया गान्धी अब के गान्धी रे होइन, इन्दिरा गान्धीलाई त्यसरी मारेको नि त।
जे पनि हुनसक्छ राजनीतिमा।
पैसाले किन्यो बिक्छ के मान्छे, पैसा ठुलो सम्झिन्छ अनि बिक्छ, अनि उसले मारिदिन्छ, उसले मारेपछि उसको पनि जीवन गयो नि त फेरि। जस्तै तपाईँको मदन भण्डारी मार्ने हाम्रो अमर लामा, उहाँले त्यो बिकेर गर्नुभयो, त्यसपछि उहाँलाई पनि सिधाइदियो नि त।
लामा।
त्यसले गर्दाखेरि यो बिक्ने भन्ने चिज त टिकाउ त हुँदै हुन्न, त्यसले गर्दाखेरि बिक्नु हुँदैन होइन। बरु अहिले जस्तै मलाई कसैले मानौँ अरब रुपियाँ दिन्छु, तेरो छोराछोरीलाई अमेरिका पठाइदिन्छु, म त झन् कस्तो मान्छे भने मेरो अमेरिका जान्छु भनेर छोरीलाई नै मैले अमेरिका जाने विदेश जाने मेरो कुनै पनि नीति छैन, यहीँ बस, यहीँ गिट्टी फोरेर खाऊ, त्यहाँ पनि गिट्टी फोर्ने हो, मतलब होला अलिकति सफामा काम गर्ने होला होइन। त्यसले गर्दाखेरि आफ्ना दुईवटा छोराछोरी विदेश पठाउने भन्ने छैन। कसैले मलाई त्यो भन्यो भने म चाहिँ के भन्छु नि, ल मेरो छोरा सबै मार, उसले मार्दैन नि त, त्यो त धम्की पो त, हामी त डराउँछौँ नि त, हामी त मन, मैले अघि नै मन र विचारको कुराहरू मनै म गर्दै गर्दैन, गर्दै गर्दैन भनेपछि उसले मार्दैन मार्दैन नि। र यसैमा एउटा प्रसङ्ग के हुन्छ भने हामी जन्मिँदाखेरि जहिले पनि भन्छौँ नि मृत्यु लिएर आएका हुन्छौँ कि हामीले, र विभिन्न कालखण्डहरू लिएर आएका हुन्छौँ, हामीले भोग्न चिजहरू भोगेर जानुपर्छ। भनेपछि मृत्यु त भगवान्ले तय गर्ने चिज हो, यदि धर्ममा जानुहुन्छ भने त। अनि अमेरिकाको मान्छेले कहाँबाट मार्न सक्छ होइन? यसरी पनि यसलाई जीवनलाई बुझ्नु पर्यो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा यहाँले भन्ने कुराहरू केही छ बाँकी, केही भन्ने कुरा पर्ने?
नै अन्तमा के छ भने यो हाम्रो चाहिँ सुनौलो टिभीले मलाई दुईचोटि यसरी बोल्ने टिभी दिनुमा अब सुनौलो टिभीलाई एकदम धन्यवाद दिन चाहन्छु र यो भिडियोहरू सबैले सेयर गर्नुहोला। यसमा कतिपय हामीले आध्यात्मिक कुराहरू गरेका छौँ, कतिपय होइन जीवनका कुराहरू गरेका छौँ। सबैले जो जसले हेर्नुहुन्छ सेयर गर्नुहोला, यो सुनौलो टिभीलाई सबैले सब्सक्राइब गरिदिनु होला होइन। त्यही नै भन्न चाहन्छु। अहिले म तपाईँलाई यो सेकेन्ड टाइम भएको हुनाले मेरो आफ्नो कुराहरू त सबै यसमा राखिसकेँ र सबैले के भन्न चाहन्छु भने सबै मन्दिरमा जानुहुन्छ, पूजा गर्नुहुन्छ, तर पनि के हुन्छ भने यो मन्दिरमा जाने पनि टाइम छ। ब्रह्म मुहुर्तलाई सबैले क्यास गर्नुहोस्। मणिवाग जानुहुन्छ भने पनि एक जग पानीले खल्ल नुहाएर माला जप्दै जानुहोस्। भरिसके तपाईँहरूले यो मांसाहारी भोजनमा केही पनि छैन होइन, यसले रोगै निम्ताउँछ। मासु र रक्सीले तपाईँलाई क्यान्सरै दिन्छ होइन, मासुले तपाईँलाई क्यान्सर होला, तपाईँले भन्नु होला कि प्रोटिन छ यताउता भन्ला होइन, प्रोटिन दुधबाट पनि पाउन सकिन्छ, काजुबाट पनि पाउन सकिन्छ, अरू हरियो र तपाईँले मानसिक भोज त्याग्दा बित्तिकै तपाईँको चाहिँ नि मानसिक सन्तुलनदेखि तपाईँको सबै जीवनयापन एकदम सुपर भएर जान्छ, राम्रो भएर जान्छ। यही भन्न चाहन्छु, सबै आध्यात्मिक बनाऊ होइन, आध्यात्मिक बन्न जरुरी छ। हाम्रो शिक्षालाई विदेशीले जितिसक्यो, तर पनि हामीले आफ्ना वेद पुराण, आफ्नो चाहिने नजिकका देवी देवताहरू पुज्न जरुरी छ होइन। हामीले आफ्नो यो देवी देवता पुज्ने, हामीले धर्म मान्यौँ भने तपाईँ हामी बिचको एउटा रेस्पेक्ट गर्ने जुन भावना हुन्छ त्यो पनि हाम्रो धर्मले नै सिकाएको नि। धर्मले सिकाएर त मातापिता भन्ने धर्मबाटै आएको चिज हो। मातापिताको सेवा गर्नुपर्छ भने धर्मले नै सिकाएको, विवाह गर्नुपर्छ भनेर सिन्दुर लाउने, अग्नि फेरा गर्ने धर्मले नै सिकाएको हाम्रो। नत्र भने त क्रिस्चियनहरूले त किस खाएर होइन हात मिलाएर बिहा गर्छन् र उनीहरूको कति डिभोर्स भएको छ होइन। र अहिले पछिल्लो कालमा पनि हाम्रो केही पश्चिमी संस्कृतिहरू श्रीमानले श्रीमतीलाई रेस्पेक्ट नगर्ने, श्रीमानले श्रीमतीलाई रेस्पेक्ट नगर्ने, श्रीमतीले श्रीमतीलाई रेस्पेक्ट नगर्ने भएको हुनाले नेपालमा पनि त्यो आएको छ। जसले धर्म अपनाउँदैन त्यसको डिभोर्स पनि आएको छ, जसले धर्म अपनाउँदैन त्यसको घरमा चाहिँ नि के अरे यो भनौँ न विभिन्न दुर्घटनाहरू पनि भएको छ। त्यसले गर्दाखेरि सबैले धर्मलाई चाहिँ नि राम्रोसँग पालना गर्नु छ। यदि तपाईँहरू मठ मन्दिर जानै पर्दैन, तपाईँ घरमा बिहान ब्रह्म मुहुर्त 6 बजेभन्दा अगाडि दियो बाल्नुहोस्, तर 6 बजेभन्दा पछाडि क्रमशः 8 बजेसम्म चाहिँ त्यसको पर्सेन्टेज घट्दै जान्छ। 9 बजे तपाईँ मन्दिर जानुहुन्छ, 10 बजे मन्दिर जानुहुन्छ भने तपाईँको प्राप्ति नै हुँदैन भनेर म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु। त्यसले गर्दाखेरि हरेक टाइमको ब्रह्म मुहुर्तलाई तपाईँले क्यास गर्नुहोस्, तपाईँहरूको जीवन सफल हुन्छ। मैले अघि नै भनिहालेँ, हाम्रो धर्म, हाम्रो सनातनले म मात्रै राम्रो भएर हुँदैन, म मात्रै ज्ञानी भएर हुँदैन, मैले मात्रै पाएर हुँदैन, हामी सबैले पाउन जरुरी छ भन्ने अनुरोधको साथ म चाहिँ पुनः हाम्रो अर्जुन जीसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुनजीको जीवन पनि यो ठाउँमा आएर चाहिँ दुई दुईचोटि इन्टरभ्यू लिनुभयो होइन। तपाईँको जीवनमा म पनि तपाईँको जीवनलाई साकार गर्ने म विस गर्नेछु होइन। तपाईँको च्यानलहरूको प्रगति हुँदै जाओस् होइन, सबै दर्शकहरूको प्रगति हुँदै जाओस्, नेपालमा शान्ति छाओस् होइन, नेपालको अभिभावक हामीले पाऊँ, यही भन्दै म चाहिँ बिदा चाहन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। यहाँले पनि दुई दुई पटक हाम्रो यो सुनौलो टिभी र हामी सम्पूर्ण दर्शकका लागि आफ्नो यो चाहिँ महत्त्वपूर्ण विचार भनौँ, एउटा चाहिँ यो आध्यात्मिक खुराक र चाहिँ जीवन भोगाइका कुराहरू चाहिँ सबैलाई बाँड्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद, आभार प्रकट।
हस्, जय शिवम।